सो हेलो एभ्रिबडी, आज हामीहरू लाइभमा भोलिको परीक्षाको लागि, भोलिको नेपालीको परीक्षाको लागि केही पढ्ने भनेर म आज आइसकेको छु। सबभन्दा पहिला चाहिँ मेरो अडियो आइरहेछ कि नै, मेरो भिडियो आइरहेको छ कि नै, आवाजको भोल्युममा कुनै समस्या छ कि नै मलाई भनिदिनु होला। त्यस पछाडि चाहिँ हामीहरूले भिडियोलाई सिधै सुरु गर्नेछौँ। सो हाम्रो आजको यस भिडियोमा बेसिकली टार्गेट चाहिँ यही नै रहनेछ कि हामीले म्याक्सिममभन्दा म्याक्सिमम मार्क्स चाहिँ कसरी लिएर आउन सक्छौँ भन्ने बारेमा आज हामीहरूले चर्चा गर्नेछौँ। उत्तरलाई कपीमा कसरी लेख्ने, कसरी चिटिक्क पार्ने हैन, सबै कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। गुड मर्निङ दाई भनेर भन्नुभएको छ हैन। अहिले चाहिँ रात परिरहेको छ है, अब तिमी अमेरिकामा छौ भने मलाई थाहा भएन। ल, हामीहरूले 100 जना जति आउनुभयो भने चाहिँ स्टार्ट गर्नेछौँ। र मैले आज लिएर आएको कन्टेन्ट भनेको मसँग कन्टेन्ट छ आज, हामीले सबै कुराहरू राम्रोसँग तपाईँले भनेको कुराहरूलाई चाहिँ मजाले पढ्नेछौँ। सो आउनुहोस्, भिडियोलाई चाहिँ अब हामीहरू स्टार्ट गरिहाल्नेछौँ। धेरैजनालाई चाहिँ हामीहरूले कुर्दैनौँ होइन, आउँदै गर्नुहुन्छ होला साथीहरू। सो दाइ आन्सरको पिडिएफ छैन भन्नुभएको छ, आन्सरको पिडिएफ छ, तर पिडिएफ पढ्नुभन्दा हामीले यहीँबाट सबै कुराहरू हेर्नेछौँ। र तपाईँहरूलाई नेपालीको परीक्षामा विशेष गरी सबभन्दा पहिला तपाईँहरूलाई शुद्ध पारी लेख भनेर तपाईँहरूलाई क्वेसन सोध्छ। सबभन्दा पहिलो नम्बरमा 3 मार्क्समा चाहिँ तपाईँहरूलाई क्वेसन सोधिरहेको हुन्छ है। सो यो 3 मार्क्समा चाहिँ तपाईँहरूले कसरी आन्सर गर्ने हो त भनेर भन्दाखेरि, जस्तै यहाँनिर तपाईँहरूलाई यो क्वेसन पेपर यहाँनिर हेर्नु होला। यो मेरो प्रिबोर्डको कपी देखाउँदैछु तपाईँहरूलाई मैले, यो मेरो बोर्डको कपी होइन, मेरो जुन ओरिजिनल भिडियो छ त्यो भिडियोमा पनि धेरैजनाले भनिरहनु भएको थियो यो बोर्डको जस्तो कपी नै छैन भनेर। यो प्रिबोर्डको कपी हो त। अब प्रिबोर्डमा चाहिँ यहाँनिर तपाईँहरूले हेर्नु है त, प्रिबोर्डमा प्याप्सनले काटेको क्वेसन हो यो प्रिबोर्डको, र प्रिबोर्डको कपी फिर्ता पाइने भएकोले चाहिँ मैले तपाईँहरूलाई अहिले देखाइरहेको छु। सो सबैभन्दा पहिला चाहिँ हामीहरूसँग छ यहाँनिर 1 नम्बरमा दमयन्तीले तलका अनुच्छेदको रेखाङ्कन गरिएका शब्दको अक्षर संरचना र अक्षर सङ्ख्या देखाउनुहोस् भनेर हामीलाई 3 मार्क्समा क्वेसन सोधिरहेछ। अब यहाँ चाहिँ कसरी गर्ने हो त भनेर भन्दाखेरि हेर्नुहोस् है त, यहाँ चाहिँ कसरी गर्ने हो त्यसको उत्तर भनेर भन्दाखेरि सबभन्दा पहिला तपाईँहरूलाई तीनवटा चाहिँ यहाँनिर तीनवटा तपाईँहरूलाई मिस्टेक दिएको छ। अब तपाईँले प्रत्येक मिस्टेकलाई छुट्याएको, सरी यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ के गरेको भन्दाखेरि रेखाङ्कन गरेको, रेखाङ्कन गरिसके पछाडि तपाईँहरूले चाहिँ यहाँनिर अब कसरी यसलाई गर्ने भनेर भन्दाखेरि यस्तो टाइपको क्वेसनहरू गर्ने बेलामा सबभन्दा पहिला शब्द लेख्नुहोस्, त्यहाँ पछाडि संरचना लेख्नुहोस् र त्यहाँ पछाडि तपाईँहरूले सङ्ख्या भनेर लेख्नुहोस्। अब यहाँनिर शब्द भन्नेमा चाहिँ तपाईँहरूले दमयन्ती भनेर देख्नुभयो भने चाहिँ के गर्ने भन्दाखेरि तपाईँले यस्तो कसरी गर्ने म तपाईँहरूलाई अब यसको तरिका सिकाउँछु त। दमयन्ती भन्ने शब्द छ, यहाँनिर चाहिँ मैले यो मिस्टेक गरेको छु, त्यही पनि यहाँ नम्बर पाएको छु, यदि सर झुकिरहनु भएको होला होइन। यसमा चाहिँ तपाईँहरूले कसरी गर्ने हो त भनेर भन्दाखेरि कतिवटा झोक्का आउँछ त्यही अनुसार चाहिँ हामीहरूले यहाँनिर लेख्ने हो। म तपाईँहरूलाई यहाँनिर निकालेर देखाउँछु है त। सबभन्दा पहिला हामीहरूलाई दमयन्ती भन्ने शब्द दिएको छ। दमयन्तीको हामीले शब्द संरचना देखाउनु पर्ने छ भने पछाडि तपाईँहरूले के गर्ने हो त भन्दाखेरि द म यन ती चारवटा झोक्कामा चाहिँ हाम्रो के भएको छ, यो प्रोनाउन्स भएको छ। त्यसैले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि the plus म प्लस य प्लस सरी यन हुन्छ है, यन यन प्लस ती हुन्छ। यसरी चाहिँ तपाईँहरूले द म यन ती कुनै पनि शब्दलाई उच्चारण गर्दाखेरि जतिवटा झोक्का आउँछन् त्यही झोक्का अनुसार चाहिँ तपाईँहरूले यहाँनिर शब्दको संरचना छुट्याउनुपर्छ। यदि छुट्याइसके पछाडि चाहिँ तपाईँहरूको यो मार्क्स आइहाल्छ है त। लेसन पढाउनु न भनेर भन्नुभएको छ है, लेसन पढाउने हो तपाईँहरूलाई। यदि सबभन्दा पहिला चाहिँ कतिजना हुनुहुन्छ हेरौँ है त, 241 जना हुनु रहेछ। तपाईँहरूलाई लेसन पढ्नु छ भने चाहिँ म तपाईँहरूलाई अब लेसन पढाउँछु। तपाईँहरूलाई चाहिँ अब इक्जाममा ओभरअल कसरी आन्सर लेख्ने हो भन्ने इक्जामको राइटिङ टिप्स चाहिएको छ भने चाहिँ म राइटिङ टिप्सहरू देखाउँछु। लेसन्सहरू चाहिँ सबै छ है त, विज्ञापन पनि तपाईँहरूलाई म देखाउँछु, यहाँनिर सबै छ। ब्याकग्राउन्ड नै गरौँ ल, यही गरौँ है त। यहाँ जे छ त्यति कुराहरू म तपाईँहरूलाई भन्छु। द्वित्व दाइ त्यो आफ्नो शब्दमा दोहोरिएको अंश के हुन्छ दाइ? आफ्नो शब्दमा दोहोरिएको शब्द आफ्नो भन्ने शब्दमा चाहिँ आ भन्ने, सरी आफ्नो भन्ने शब्दमा दोहोरिएको अंश हुन्छ आफ्नो। र यहाँनिर हेरौँ त, सबभन्दा पहिला म तपाईँहरूलाई अब डिबेट नभइकन सर्लक्क तपाईँहरूलाई यो कुरा पढाउँछु। तपाईँको चाहिँ यो जुन शब्दलाई चाहिँ छुट्याएर शब्दको अक्षर संरचना लेख्न भनेर आउँछ, त्यति बेला तपाईँहरूले जतिवटा झोक्का आउँछन् त्यो झोक्काहरूलाई यहाँ गन्ने हो, गनिसके पछाडि त्यो सङ्ख्या कति छ भनेर लेख्ने हो। जस्तै दमयन्ती भनेर मैले यहाँनिर लेखेँ, दमयन्ती लेखिसके पछाडि चाहिँ द म यन ती भनेर चारवटा शब्दमा चाहिँ हाम्रो यो चारवटा अक्षरमा चाहिँ हाम्रो उच्चारण भएको थियो, त्यही भएर मैले चाहिँ यसको अक्षर सङ्ख्या चाहिँ भनेर 4 भनेर लेखेँ। त्यहाँ पछाडि दोस्रो छ हाम्रो शब्द निषदराज। अब तपाईँहरूले यहाँनिर के के ख्याल गर्नुपर्ने कुरा छन् है, म तपाईँहरूलाई इङ्ग्लिसमा लेखिदिन्छु, रोक्नुहोस् है त, नेपाली चाहिँ टाइप गर्न धेरै झ्याउलो हुन्छ है। शब्द संरचनामा ध्यान दिनुपर्ने कुराहरू तपाईँहरूलाई म यहाँनिर लेख्छु। 1 नम्बरमा आन्सर गर्ने बेलामा टेबलमा आन्सर गर्नुहोला। पुरै मार्क्स पाउनुको लागि तपाईँहरूले टेबलमा आन्सर गर्नुहोला। जसरी मैले यहाँनिर यो टेबलमा आन्सर गरिरहेको छु यसरी तपाईँहरूले यस्तो टाइपको क्वेसन्सहरूमा आन्सर गर्नुहोला। दोस्रो भनेको के हो त भन्दाखेरि हाम्रो मोटो स मोटो स होइन, अनि त्यस पछाडि पेट काटेको स। तपाईँले बुझ्न के हेर्नु भएको छ, मोटो स पेट काटेको स भने निषदराजमा जुन यो पेट काटेको स छ, यस्तो मोटो स पेट काटेको सहरूलाई चाहिँ तपाईँहरूले पातलो समा कन्भर्ट गर्ने। जस्तै चाहिँ कस्तो भनेको त भन्दाखेरि म यहाँनिर यो खोल्छु। जस्तै स भनेर यो मोटो खालको स छ अथवा स भनेर चाहिँ यो पेट काटेको स छ भने तपाईँले यसलाई केमा कन्भर्ट गर्नु पर्यो त? तपाईँले यसलाई पातलो समा कन्भर्ट गर्नु पर्यो। जस्तै यहाँनिर निषदराज भन्ने शब्दमा के छ? निषदराज भन्ने शब्दमा चाहिँ नि सद राज तीनवटा झोक्का आइरहेको छ। यसलाई तपाईँले आफैले उच्चारण गर्नुहोस् न एकतालि, नि सद राज भने पछाडि तीनवटा झोक्काहरू आइरहेछन्। अब मैले के लेख्छु त भन्दाखेरि सबभन्दा पहिला नि लेखेँ, मैले यहाँनिर अझै थप्दैछु। र 3 नम्बरमा चाहिँ हाम्रो यदि दीर्घमा छ भने दीर्घमा शब्द यो उच्चारण यो चाहिँ काउन्ट गर्छु, दीर्घमा दिएको छ भने रस्सो बनाउने। जस्तै तपाईँको चाहिँ इकार यतापट्टिबाट दिएको छ भने है, जस्तै तपाईँको इकार चाहिँ हाम्रो यतापट्टिबाट दिएको हुन्थ्यो भने दीर्घ इकार दिएको हुन्थ्यो भने हामीले त्यसलाई रस्सो बनाउँछौँ त्यसको संरचना लेख्ने बेलामा। र ल तपाईँहरूलाई चाहिँ म अब यहाँनिर एउटा क्वेसन सोध्छु है त, यहाँनिर तपाईँहरूले क्वेसन सोध्ने भनिरहनु भएको छ। यहाँनिर चाहिँ अब निषदराज भन्ने शब्दको चाहिँ हाम्रो म यति सकिहाल्छु, त्यस पछाडि तपाईँहरूलाई म क्वेसन पनि सोध्छु है। यसबाट सबै कुराहरू पढेर हामीले क्वेसन पनि गर्ने तरिकाले भन्दैछौँ। तपाईँहरूले यहाँनिर कुरा बुझिरहनु भएको छ होला। दाइ बुकहरूमा हेर्दा आफ्नोमा दोहोरिएको शब्द छ तर क्लासमा पढाउँदा चाहिँ आ लेख्ने भनेर पढाए। होइन, त्यस्तो होइन, कसले पढाए त्यस्तो हावा? आफ्नो भन्दाखेरि चाहिँ दोहोरिएको अंश भनेको आफ्नो भन्ने शब्द हो। आफ्नो शब्दलाई दुईचोटि भन्दाखेरि चाहिँ हामीले कहाँ त्यस्तो हुन्छ, आ भन्ने हुँदैन। दाइ यो क्वेसन अरू नै प्रोसेसबाट गर्दा हुँदैन, यही प्रोसेस नै गर्नुपर्छ, यही प्रोसेसबाटै गर्ने हो। अर्को तिमीले भन्न खोजेको प्रोसेस भनेको द म द अनि त्यस पछाडि आदि अ अनि त्यस पछाडि यसरी कसरी त्यो लामो खालको बनाएर गर्ने खालको सोचिरह होला, त्यस्तो गर्नु पर्दैन होइन, त्यो कम्प्लेक्स तरिकाले गर्नु पर्दैन, यसरी सजिलो गर्ने हो भने चाहिँ भइहाल्छ। मैले मेरो परीक्षामा मैले कक्षा 12 को 2079 को एनइबीको बोर्ड इक्जाममा नेपाली परीक्षामा 67.5 ल्याएको थिएँ, 67.5 भन्दा माथि ल्याएको थिएँ, अर्थात् थ्योरीमा मैले A+ ल्याएको थिएँ। त्यसैले चाहिँ मैले तपाईँहरूलाई त्यसैको आडमा यो कुराहरू सिकाइरहेको छु, मैले तपाईँहरूलाई यत्तिकै भनिरहेको छैन होइन। त्यही भएर चाहिँ तपाईँहरूले यो कुराहरूलाई फलो मजाले गर्न सक्नुहुन्छ है त यो कुराहरूलाई। हेलो दाइ के छ भनेर भन्नुभएको छ। अब यहाँनिर चाहिँ हाम्रो शरीर भन्ने शब्दमा के भयो? शरीर भन्ने शब्दमा तपाईँहरूले यहाँनिर कुराहरू बुझिरहनु भएको छ है, तपाईँहरूले चाहिँ कुराहरू यहाँ बुझिरहनु भएको छ। शरीर भनेको मैले अगाडि तपाईँलाई मोटो स छ भने पछाडि पातलो स बनाउने भनेर भनेको हो, र यो दीर्घ छ भने है यतापट्टिबाट लगाएको छ भने हामीले त्योलाई यतापट्टिबाट बनाउँछौँ भने पछाडि शरीर भनेको दुईवटा हुन्छ र यहाँ चाहिँ हाम्रो शरीर भन्दाखेरि चाहिँ मोटो सलाई हामीले पातलो स बनायौँ। त्यस पछाडि चाहिँ रको हामीले यतापट्टिबाट लगाएको जुन दीर्घ छ, दीर्घ रिकार छ, दीर्घ रिकारलाई हामीले ह्रस्व रिकार बनायौँ, शरीर भनेर। यसरी तपाईँले थोप्ला छुट्याएर यहाँनिर हेर्नु है, मैले जुम गरेर देखाउँछु तपाईँहरूलाई, थोप्ला छुट्याएर चाहिँ शरीर भनेर चाहिँ तपाईँले छुट्याउनु पर्यो। त्यस पछाडि कतिवटा सङ्ख्या छ त्यहाँ भन्दाखेरि दुईवटा सङ्ख्या छ। निको इकार त्यस्तै छ त, दमयन्ती निको इकार त्यस्तै छ है, निको इकार त्यस्तै छ, तर यहाँनिर मैले मिस्टेक गरेको पनि सरले यसलाई हेर्न बिर्सनु भएछ है। यो ती भनेको यस्तो हुँदैन, ती भनेको चाहिँ सबैको लेसनको समरी भन्नु न, मैले लेसनको समरी सबै कुरा भनिसकेको छु। ल म एकछिन कमेन्ट हेर्दिनँ है त, कमेन्टले चाहिँ म हल्का आफै पनि डिस्ट्र्याक्ट भइरहेको छु। म तपाईँहरूलाई सरस्वती पढाउँछु है त, समय थोरै छ, हामीहरूले अब गफ गरेर धेरै नै समय जान्छ जस्तो लागिरह। ल म चाहिँ अब सरस्वती कुराहरू भन्छु। तपाईँहरूले कति कुराहरू बुझ्नुभयो? सबभन्दा पहिला कुनै दिएको शब्दलाई सबभन्दा पहिला तपाईँले त्यसलाई राम्रोसँग पढ्नु पर्यो। पढिसके पछाडि कतिवटा झोक्का आउँछ, त्यो झोक्काहरूलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि याद गर्नु पर्यो। जस्तै दमयन्ती भन्ने शब्दमा द म यन ती भनेर चाहिँ चारवटा झोक्का आइरहेको थियो, त्यही भएर हामीले शब्द सङ्ख्या 4 लेख्यौँ। निषदराज भन्ने शब्दमा नि सद राज भनेर चाहिँ हाम्रो तीनवटा झोक्का आइरहेको थियो, त्यही भएर हामीले यहाँ तीनवटा लेख्यौँ सङ्ख्या। शरीर भन्ने शब्दमा चाहिँ शरीर भनेर दुईवटा मात्र झोक्का आइरहेको थियो, शरीर भनेर आइरहेको थियो, त्यही भएर मैले यहाँनिर दुई शब्द सङ्ख्या लेखेँ। र यसको संरचना लेख्ने बेलामा तपाईँहरूले यो सबभन्दा पहिला स्ल्यासहरू लेख्नुहोस् दुईतिर, अनि त्यस पछाडि द अनि म अनि त्यस पछाडि डट लेख्नुहोस्, अनि त्यस पछाडि यन, अनि त्यस पछाडि यो ती भन्नेमा चाहिँ तपाईँहरूले रस्सो लेख्नु होला, यहाँनिर यो मिस्टेक छ। निषदराजमा चाहिँ नि सद राज भनेर मैले यो पेटफारो सलाई चाहिँ पातलो स बनाएँ, अरू सबै ठिक छ। शरीर भनेर लेख्दाखेरि चाहिँ सलाई मैले पातलो स बनाउनुपर्छ अनि यो दीर्घलाई चाहिँ मैले रस्सो बनाउनुपर्छ। यति भनिसके पछाडि यसमा नम्बर पाइन्छ। अब हामीहरू दोस्रो क्वेसनमा जाँदैछौँ, शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेर। यहाँनिर हामीलाई के दिन्छ त भन्दाखेरि यसरी सोद्धाखेरि शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भन्ने प्रश्न पनि हामीलाई 3 मार्क्समा आउने प्रश्न हो। र 3 मार्क्समा तपाईँहरूलाई दिएको बेलामा चाहिँ कसरी दिएको हुन्छ त भन्दाखेरि एउटा चाहिँ तपाईँहरूलाई रस्सो अथवा दीर्घमा चाहिँ कुन मिल्छ भन्ने तरिकाले एउटा मिस्टेक दिएको हुन्छ।
एउटा तपाईँलाई पद वियोग तथा पद योगबाट एउटा मिस्टेक दिएको हुन्छ, एउटा चाहिँ तपाईँहरूको यो इन्भर्टेड कमा लगाउने अथवा कमा यस्तो छुट्याएको होइन, अथवा विस्मयादिबोधक चिन्ह यस्तोहरू छुट्याएको चाहिँ तपाईँलाई दिएको हुन्छ। यसरी चाहिँ तपाईँहरूले यहाँनिर ख्याल गर्नुपर्छ। जस्तै यहाँनिर हेरौँ है त, अब मैले तपाईँहरूलाई भने जस्तै मिस्टेक्सहरू यहाँ छन् कि छैनन् भन्ने कुरा हेरौँ। तपाईँहरूले पहिला सुरुमा क्वेसन पेपर देखिरहन के हेर्नु भएको छ, हर्षनारायणले पनि सबैको सल्लाह अनुसार पुतलीसँग विवाह गरे तर दाइजो भने केही ल्याएनन्, सबैले विवाह त यस्तो पो हुनुपर्छ भनेर भनिरहेको छ है यहाँनिर। ल, हर्षनारायणले पनि सबैको सल्लाह अनुसार पुतलीसँग विवाह गरेर दाइजो त यस्तो केही ल्याएनन्, सबैले यस्तो पो हुनुपर्छ भनेर भने। अब यहाँनिर चाहिँ एउटा के मिस्टेक छ त भन्दाखेरि यहाँनिर चाहिँ ल हेर्नुहोस् है त, हर्षनारायणले भन्ने ठिकै छ, पनि भन्नेमा चाहिँ हाम्रो यताबाट दीर्घ लगाइरहेछ। हेर्नु है, यहाँ एउटा मिस्टेक भेटाइसक्यो हामीले, पनि भन्ने चाहिँ हाम्रो दीर्घ लगाएको रहेछ, हामीले त्यसलाई ह्रस्व बनाउनु पर्यो, पनि भनेको हाम्रो यताबाट हुन्छ। अनि सबैको सल्लाह अनुसार, सल्लाह अनुसार भनेको हाम्रो पदयोग र पदवियोगको एउटा मिस्टेक हुन्छ भनेर तपाईँलाई भनिरहेको थिएँ। दुवै शब्दलाई एकै ठाउँमा लेख्नुपर्ने छ तर त्यसलाई चाहिँ छुट्याएर दिएको छ भने त्यसलाई हामीले पदयोग अथवा पदवियोग सम्बन्धी मिस्टेक भनेर भन्छौँ। र तपाईँलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्मा यसरी यो छुट्याएको पनि एउटा दिएको हुन्छ, यो पनि ख्याल गर्नु होला। मैले तपाईँहरूलाई यहाँनिर टिपोट गराउँछु है। मिस्टेक्स चाहिँ के के दिएको हुन्छ त भन्दाखेरि मिस्टेक्स चाहिँ हाम्रो एउटा भनेको हाम्रो पदयोग पद वियोग सम्बन्धी दिएको हुन्छ। एउटा चाहिँ तपाईँहरूलाई के दिएको हुन्छ त भन्दाखेरि एउटा भनेको ह्रस्व दीर्घ सम्बन्धी दिएको हुन्छ, एउटा चाहिँ तपाईँलाई पन्चुएसन सम्बन्धी दिएको हुन्छ। अब यहाँनिर हेरौँ है, अब यो छ कि छैन। हर्षनारायणले पनि भन्ने एउटा भइहाल्यो, सल्लाह अनुसार भन्ने दुईवटा मिस्टेक हामीले पत्ता लगाइसकियो। अनि पुतलीसँग विवाह गरे भन्ने अरू ठिकै छ, विवाह गरे तर दाइजो भने केही ल्याएन, यहाँसम्म सबै ठिक छ। अब यहाँ पछाडि अब हामीले अझ एउटा मिस्टेक खोज्नुपर्ने छ, त्यो के हो त? त्यो भनेको चाहिँ हाम्रो यो सिम्बलसँग सम्बन्धित, पन्चुएसनसँग सम्बन्धित, जस्तै कमा हुनसक्छ छुटेको, कतै यो इन्भर्टेड कमा हुनसक्छ होइन, अनि त्यस पछाडि यो विस्मयादिबोधक चिन्ह हुनसक्छ, यसबाट छुटेको चाहिँ हामीहरूले गर्ने हो। अब यहाँनिर चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि यस्तो पो हुनुपर्छ त बिहे भन्ने चाहिँ हाम्रो यो इन्भर्टेड कमाभित्र हुन्छ। र यहाँनिर लास्टमा जुन छ यो चिन्ह, यो पूर्णविराम लगाएको छ, पूर्णविरामको ठाउँमा हाम्रो विस्मयादिबोधक चिन्ह लगाउने। यति भइसके पछाडि हाम्रो आन्सर मिलिसकेको छ। अब हामीलाई अर्को क्वेसन सोध्छ हामीलाई, अर्को चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि दिएका अंशबाट एउटा पारिभाषिक शब्द र एउटा अनुकरणात्मक शब्द पहिचान गर्नुहोस् र पहिचान गरे पछाडि बल्ल तपाईँहरूले वाक्यमा प्रयोग गर्नुहोस्। तपाईँलाई चाहिँ डाइरेक्ट वाक्यमा प्रयोग गरेर भनेर सोध्दैन, पहिला सुरुमा तपाईँहरूले चिन्नु पर्यो होइन, उखान अथवा टुक्का कुन हो होइन, अथवा पारिभाषिक शब्द कुन हो, अनुकरणात्मक शब्द के हो भन्ने तपाईँले बुझ्नु भएकै छैन भने तपाईँले यसको आन्सर कसरी गर्न सक्नुहुन्छ होइन। इम्पोर्टेन्ट च्याप्टर एक सिहान, आमाको सपना, हामीलाई बोलाउँछन् हिमचुली, मातृत्व। त्यति मात्रै होइन, इम्पोर्टेन्ट भनेको त पोएमहरू भनेको दुइटै इम्पोर्टेन्ट छ। पोएमबाट 100% एउटा क्वेसन आउँछ, एक सिहानबाट पनि एउटा क्वेसन 100% आउँछ। बाँकी अब सबै पाठहरू इम्पोर्टेन्ट छन्। बाँकी चाहिँ त्यस्तो अलिकति कम इम्पोर्टेन्ट जस्तो मलाई लागेको चाहिँ के हो भन्दाखेरि एउटा अलिकति लेस इम्पोर्टेन्ट च्याप्टर भनेको त्यो लास्टतिरको दुईवटा च्याप्टरहरू छ नि, त्यो लास्टतिरको दुईवटा च्याप्टरहरू त्यति धेरै इम्पोर्टेन्ट छैन। सहकारी र त्यो घन के अरे सहकारी र एउटा के नेपाली पहिचान भन्ने तिनीहरू ठिकठाक छन् होइन, अरू चाहिँ इम्पोर्टेन्ट नै छन् च्याप्टरहरू सबै। अब तपाईँहरूले यहाँनिर बुझिसक्नु भयो होला होइन, पारिभाषिक शब्द भनेको के हो भन्दाखेरि पारिभाषिक शब्द भनेको हामीले यहाँ हेर्दैछौँ है। कतिजना हुनुहुन्छ? 606 जना हुनुहुन्छ। भिडियोमा लाइक गरिरहनु भएको रहन्छ, लाइक चाहिँ गर्नु होला है त। त्यो पारिभाषिक शब्द भनेको कस्तो शब्द हो त भन्दाखेरि अलिकति गाह्रो खालको शब्द, अलिकति गाह्रो खालको शब्द। र यसलाई चाहिँ खास यसको के हो त भन्दाखेरि यो भनेको त्यो शब्दहरू जसको मिनिङ ठ्याक्क एउटा शब्दमा भन्न मिल्दैन, अर्थात् जसलाई बुझाउनको लागि हामीले परिभाषा दिनुपर्छ। परिभाषा या यसलाई नेपालीमा भन्दा डेफिनेसन, इङ्ग्लिसमा भन्दाखेरि डेफिनेसन दिनुपर्ने शब्दलाई हामीले पारिभाषिक शब्द भनेर भन्छौँ। अब तपाईँहरू यहाँसम्म क्लियर हुनुभएको छ होइन, पारिभाषिक शब्द भनेको के रहेछ? त्यो शब्दहरू जसलाई चाहिँ हामीले डाइरेक्ट त्यसलाई चाहिँ त्यसको मिनिङलाई बुझाउन सक्दैनौँ, हामीले डेफिनेसन दिनुपर्छ। मिलो कि नै दाइ यसरी सिकाएको छ हामीलाई भनेर भनेको छ, त्यसरी गर्दा पनि मिल्छ मिल्न त। अब तपाईँहरूले यदि यो फर्स्टको चाहिँ तपाईँले एउटा प्र्याक्टिस गर्न चाहनुहुन्छ भने त म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु है। ल तपाईँहरूले चाहिँ शल्यक्रिया भन्ने शब्दको चाहिँ मलाई शब्द सङ्ख्या र अक्षर संरचना देखाउनुहोस् है त। शल्यक्रिया भन्ने शब्दको चाहिँ तपाईँहरूले मलाई अक्षर संरचना देखाउनुहोस्। यसको चाहिँ म तपाईँहरूलाई नेपालीमा पनि टाइप गरेर देखाइदिन्छु, कतिजनाले मिलाउनुहुन्छ। SHALY शल्यक्रिया, ए के भयो ल शल्यक्रिया भन्ने शब्दलाई चाहिँ तपाईँहरूले अक्षर संरचना भन्नु होला। कतिवटा झुक्का छ, अब यहाँ संरचना लेख्न तपाईँहरूको सबैजनाको नेपाली किबोर्ड नहोला होइन, तपाईँहरूले चाहिँ सङ्ख्या भन्नु होला है त। दाइ टाइम कसरी म्यानेज गर्ने भन्नुभएको छ। ग्रामर झ्यापझुप सक्नुहोस् है, ग्रामर मजाले झ्यापझुप सकिहाल्नुहोस्। सकिसके पछाडि जुन हाम्रो त्यो लामो लामो आन्सर दिने छ, त्यो लामो लामो आन्सर दिने क्वेसनहरूमा चाहिँ त्यसलाई बल्ल मजाले टाइम पुग्छ। ग्रामर चाहिँ जतिसक्दो चाँडो भ्याइहाल्नुहोस् होइन।
ग्रामर भ्याइसके पछाडि तपाईँसँग मात्र त्यो आन्सर गफ लेख्ने आन्सरहरू मात्र बाँकी रहन्छन्, अनि त्यसलाई चाहिँ तपाईँले मजाले लेख्न सक्नुहुन्छ। 3 घन्टा टाइम हुन्छ, त्यही भएर तपाईँले इङ्ग्लिसमा यदि समय भ्याउनु भएको थियो भने नेपालीमा पनि म ढुक्क छु तपाईँले भ्याउन सक्नुहुन्छ। सो यसको आन्सर चाहिँ तपाईँहरूले भन्नुहोला। ल यहाँनिर उत्तर आइरहेको रहेछन् 4 4 भनिरहनु भएको छ। सल्ले क्रि सल्य सल्ले क्रिया सल्ले क्रि, ल चारवटा चाहिँ हुन्छ। अब तपाईँहरूले यस कसैले भन्न सक्नुहुन्छ यो कस्तो हुन्छ? ल यसको तपाईँसँग छ भने भन्न पनि सक्नुहुन्छ है त। ल नेपाली हो नि भन्ने दिवस भाइले चाहिँ एउटा आन्सर लेख्नु भएको रहेछ। यो आन्सर तपाईँको लगभग ठिक छ है, लगभग ठिक छ। अब यो कसरी गर्ने भन्ने चाहिँ हल्का के मिस्टेक छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। यो आन्सर मैले कपी गर्न मिल्यो भने चाहिँ मैले तपाईँलाई यहीँबाट देखाउँथेँ, बाँकी ठिकै छ है त। म तपाईँहरूलाई अब यसको आन्सर कसरी हुन्छ म तपाईँहरूलाई भन्छु। मैले तपाईँलाई माथि अगाडि भनिसकेको थिएँ होइन, मोटो सलाई पातलो स गराउनु पर्यो, सल भनेर लेखेँ मैले है, सल भन्ने लेखेँ, ठिक छ तपाईँको यहाँसम्म सल। अनि त्यस पछाडि ले हुन्छ, सलले हुन्छ है त। सलले क्रिया भनेर भन्दाखेरि हामीले यो उच्चारण कस्तो हुन्छ भनेर लेख्ने हो हामीले है। तपाईँले सल ये सल ये हुन्छ है, त्यस पछाडि सलले सल यो सरी ल पनि हाम्रो के हुन्छ भन्दाखेरि काटेको हुन्छ है। ल काटेको कता छ यहाँ, ल काटेको छैन क्या, ल काटेको रोक्नु है त, यो सल ल सल य सल य। अनि त्यस पछाडि मैले डट लगाएँ, डट लगाउँदाखेरि पूर्ण विराम आइरहेछ, खै ल कमा लगाइदिन्छु अहिले, शल्य। अब क्री चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले हलन्त क लेख्नुपर्छ पहिला सुरुमा, अनि त्यस पछाडि री लेख्नुपर्छ है त, री। अब जसरी लेखे पनि हुने रहेछ, सल्ले क्री अनि त्यस पछाडि या, यसको त उस्तै हुँदो रहेछ त, शल्य क्रिया यसरी नै मिल्दो रहेछ है त, यसको चाहिँ शल्य क्रिया नै मिल्दो रहेछ। अब तपाईँहरूले यसको आन्सर बुझ्नुभयो, यस्तै गरेर तपाईँहरूले आन्सर गर्ने गर्नुहोला। अब यो शुद्ध गरी सार भन्नेमा चाहिँ तपाईँले मैले भनिहालेँ तिनवटा मिस्टेकहरू हुन्छन्, यो तपाईँहरूलाई मैले भन्नु पनि परेन। पारिभाषिक शब्द भनेको मैले तपाईँहरूलाई अगाडि भनिसकेँ, त्यो शब्दहरू जुन अलिकति गाह्रो छन्। अब तपाईँहरूलाई यहाँनिरबाट खोजेर पारिभाषिक शब्द लेख्न भनिरहेछ, अब यहाँनिर तपाईँहरूले पढ्नुहोस् है त। तपाईँहरूलाई गाह्रो शब्द कस्तो हुन्छ त भन्दाखेरि पारिभाषिक शब्द भनेको जस्तो यहाँनिर दिएको छ, लामो समयसम्मको खडेरीपछि एक्कासी अतिवृष्टि हुँदा नदी किनारमा सुकुम्बासी बस्तीमा, यो मेरो अलिकति सानो देखिरहेछ, सुकुम्बासी बस्तीमा रुवाबासी चल्यो। सुकुम्बासी आयोगका अधिकृत राधेश्याम जोशी आज सुटुक्क बस्तीमा पसेर उनीहरूले परिसर बुझी सरासर कार्यालयतिर लागे। अब यहाँनिर बहुत धेरै छन् यहाँनिर है, यहाँनिर धेरै नै दिएको छ पारिभाषिक शब्द। पारिभाषिक शब्द भनेको तपाईँले यहाँनिर हेर्नु होला, मैले तपाईँहरूलाई भनिहालेँ जुन अलिकति गाह्रो खालको छ होइन, जुन तपाईँले अलिकति नसुने जस्तो खालको शब्द छ त्यो भनेको पारिभाषिक शब्द। तपाईँले केही पनि बुझ्नु भएको भएन, भएको छैन भने। अब यहाँनिर हेर्दाखेरि चाहिँ हाम्रो अब यो अतिवृष्टि भन्ने शब्द तपाईँले देख्नुभयो भने, जुन अतिवृष्टि भन्ने शब्द तपाईँले खासै देख्नु भएको छैन, त्यही भएर यो हाम्रो के हो भन्दाखेरि पारिभाषिक शब्द हो। अतिवृष्टि भनेको चाहिँ हामीले छोटोमा अलिकति भन्न पनि सक्दैनौँ, अतिवृष्टि भनेको पानी कम पर्नु हो, तैपनि यो हाम्रो एउटा पारिभाषिक शब्द हो। त्यस पछाडि सुकुम्बासी भन्ने शब्दको पनि ठ्याक्कै हामीले एक दुई शब्दमा यसले के भन्न खोज्यो भन्ने बुझ्दैनौँ, यसलाई चाहिँ अलिकति लामै डेफिनेसन चाहिन्छ यो शब्दलाई बुझ्नको लागि, त्यही भएर हाम्रो सुकुम्बासी भन्ने पनि हाम्रो पारिभाषिक शब्द हो है त। अनि त्यस पछाडि हाम्रो आयोग भन्ने पनि हाम्रो एउटा सजिलो खालको, सजिलै यसलाई बुझाउन मिल्ने खालको शब्द भन्नेलाई परिभाषा चाहिन्छ यसलाई बुझाउन पनि, त्यही भएर हाम्रो के हुन्छ यसको पनि हाम्रो आयोग भन्ने पनि हाम्रो के हुन्छ पारिभाषिक शब्द हुन्छ। अधिकृत भन्ने शब्द पनि तपाईँले बुझ्नुभयो होला, अधिकृत पनि पारिभाषिक शब्द हो। अनि त्यस पछाडि राधेश्याम जोशी भनेको त नाम भन्ने कुरा भइहाल्यो। अनि त्यस पछाडि परिसर बुझी कार्यालयतिर गए भने पछाडि हामीहरूसँग यति धेरै रहेछन् यहाँनिर पारिभाषिक शब्द। अब तपाईँले यिनै मध्येबाट एउटा चान्ने हो, तपाईँले यहाँनिर यति कुरा बुझिहाल्नुभयो होइन, यति कुरा तपाईँहरूले बुझ्नुभयो। प्राविधिक शब्द आयो भने के लेखिदिने? प्राविधिक शब्द खासै सोच्दैन। प्राविधिक शब्द भनेको कस्तो भन्दाखेरि टेक्निकल वर्ड्सहरू हुन्, जस्तै कम्प्युटर भनेर भनेको छ भने त्यो भनेको हाम्रो प्राविधिक शब्द भयो होइन, कम्प्युटर, रेडियो, अनि त्यस पछाडि अणु भनेर भन्यो भने, एटम भनेर भन्यो भने होइन, यस्ता शब्दहरू भनेको हाम्रो चाहिँ प्राविधिक शब्दहरू हुन्। विशेष गरी तपाईँहरूलाई सोध्ने भनेको पारिभाषिक अथवा अनुकरणात्मक अथवा टुक्का र उखानबाट सोध्ने हो। अब तपाईँहरूलाई चाहिँ म के टिप्स दिन चाहन्छु त भन्दाखेरि तपाईँले पारिभाषिक र अनुकरणात्मक बुझ्नु भएको छैन भने तपाईँले मेनली यो ख नम्बरमा भएको जुन उखान अथवा टुक्कालाई पहिचान गरेर त्यसलाई वाक्यमा प्रयोग गर्नुपर्ने काम छ, यसलाई चाहिँ तपाईँहरूले गर्नुहोला। अब हामीले यहाँनिर हेर्दैछौँ है त, अनुकरणात्मक शब्द भनेको अब यहाँनिर हामीले मैले चाहिँ यसको उत्तर गर्ने बेलामा उखान र टुक्का गरेको रहेछु, किन भन्दा उखान र टुक्का खोज्न पनि सजिलो, बुझ्न पनि सजिलो, चिन्न पनि सजिलो, वाक्यमा प्रयोग गर्न पनि सजिलो। अब यहाँ चाहिँ तपाईँहरूले यदि यहाँबाट यो पहिलो क नम्बरको उत्तर गर्नुहुन्थ्यो भने तपाईँले पारिभाषिकबाट अतिवृष्टि भन्ने युज गर्नुहुन्थ्यो। अतिवृष्टि भनेको चाहिँ पानी बेसी पर्नु हो, हैन। सुकुम्बासी भनेको चाहिँ आफ्नो घर नभएर विस्थापित भएका मान्छेहरू जुन चाहिँ एउटा खाली जग्गामा टहरा लिएर बसेका छन् हैन, शरण लिएर बसेका छन्, त्यस्ता मान्छेहरूलाई सुकुम्बासी भनेर भनिन्छ। तपाईँले यसकोमा वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि तपाईँले अनुकरणात्मक शब्द भनेर भनेको छ नेक्स्ट भनेको है त। अनुकरणात्मक शब्द भनेको तपाईँहरूलाई म भन्छु, अनुकरणात्मक शब्द भनेको कस्तो हो त भन्दाखेरि SHABDS शब्द भनेको कस्तो हो त भन्दाखेरि सुटुक्क हैन, अनि त्यस पछाडि झमझम झमझम, अनि त्यस पछाडि झलल्ल झलल, अनि त्यस पछाडि अरू के के हुन्छन् यस्ता शब्दहरू हुन्छन् नि जुन कुनै पनि काम चाहिँ कसरी गरिन्छ त्यसलाई जनाउनेलाई चाहिँ हामीले जस्तै यहाँ लुपुक्क भन्नुभएको छ, लुपुक्क भन्ने पनि शब्द भयो, सुटुक्क लुरुक्क फटाफट हो, यी सबै शब्दहरू भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि अनुकरणात्मक शब्द हो। कुनै पनि काम चाहिँ कसरी भइरहेछ भन्ने जनाउनको लागि युज गरिने शब्दहरूलाई हामीले अनुकरणात्मक शब्द भनेर भनिन्छ। अब यहाँनिर चाहिँ हाम्रो अनुकरणात्मक शब्दमा के के छन् त भनेर भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई दिएको छ, यहाँनिर हेर्नुहोस् है त, यहाँनिर सुटुक्क बस्तीमा पसे भनेर भन्दाखेरि कसरी बस्तीमा बसे त भन्दाखेरि सुटुक्क बस्तीमा बसे, त्यही भएर यो हाम्रो अनुकरणात्मक शब्द हो। त्यसै गरी हामीलाई भनेको छ परिसर बुझी सरासर कार्यालयतिर गए, कसरी कार्यालयतिर गयो त भन्दाखेरि सरासर गए, यो पनि हाम्रो के भयो भन्दाखेरि यो पनि हाम्रो अनुकरणात्मक शब्द भयो। अनुकरणात्मक शब्द पनि तपाईँहरूले यहाँनिर वाक्यमा प्रयोग गरिसक्नु सक्नुहुन्छ। पारिभाषिक भनेको बुझिहाल्नुभयो, अलिकति गाह्रो शब्द। अनुकरणात्मक शब्द भनेको कसरी कुनै पनि काम गरिन्छ भन्ने कुरा जनाउने शब्दलाई चाहिँ अनुकरणात्मक शब्द भनेर भनिन्छ है त। तपाईँहरूले यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ होला। अब चाहिँ हामीहरू नेक्स्ट क्वेसनमा यहाँनिर दोस्रोपट्टि तपाईँले यदि यो जान्नुहुन्न भने तपाईँले दोस्रो गर्न पाउनुहुन्छ। तपाईँसँग नेपालीमा चाहिँ यति एउटा कुरा चाहिँ तपाईँलाई हैन एउटा फाइदा छ, तपाईँले चाहिँ दिएको कुरालाई नै गर्नुपर्छ भन्ने छैन है। तपाईँहरूलाई अलिक राम्रोसँग बुझ्नु होला भनेर म यसलाई सर्लक्कै यो ठुलो बनाइदिन्छु। यति गरिसके पछाडि चाहिँ बल्ल बुझ्न पनि सजिलो हुन्छ होला है। ल यहाँनिर हेर्नुहोस्, अब दिएको अनुच्छेदबाट एउटा उखान र टुक्का पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। उखान भनेको के हो त भन्दाखेरि उखान भनेको अलिकति लामो खालको हुन्छ, टुक्का भनेको चाहिँ अलिकति सानो खालको हुन्छ। यति कुरा तपाईँले बुझ्नुहोस्। जस्तै उखान भनेको के हो भन्दाखेरि एक हातले ताली बज्दैन भन्ने यहाँनिर उखान रहेछ, त्यो भनेको हाम्रो उखान हो हैन। जस्तै हाम्रो गाउँघरमा चल्नेका कुराहरू, जस्तै जुन गोरुको सिङ छैन उसकै नाम तिखे भनेको पनि हाम्रो एउटा उखान हो हैन। अनि त्यसपछि हुने बिरुवाको चिल्लोपात भनेको पनि हाम्रो एउटा उखान हो हैन। यस्ता शब्दहरूलाई चाहिँ हामीले उखान भनेर भनिन्छ। र टुक्का भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि श्री गणेश गर्नु भनेको चाहिँ स्टार्ट गर्नु हो कुनै पनि कामलाई हैन। अनि त्यस पछाडि श्री गणेश गर्नु पछाडि आलु खानु भनेको चाहिँ परीक्षामा फेल हुनु भन्ने खालको मिनिङ दिन्छ। यस्ता खालका शब्दहरूलाई चाहिँ हामीले टुक्का भनेर भनिन्छ। अब यहाँनिर खोज्दाखेरि चाहिँ हाम्रो के के छ त भन्दाखेरि उखान र टुक्काहरूमा चाहिँ अब सबभन्दा पहिला वर्षको नयाँ कक्षा श्री गणेश भएको थियो। श्री गणेश भनेको के भयो? श्री गणेश हुनु भनेर भनेको चाहिँ हाम्रो टुक्का भयो। टुक्का भनेको सानो हुन्छ, टुक्का भनेको दुईवटा शब्दहरूमा इन्ड हुन्छ। उखान भनेको चाहिँ चार पाँचवटा अलिकति फरक खालको हुन्छ, अलिक रमाइला खालका वाक्य जस्ता हुन्छन्, लामा लामा हुन्छन् है। तपाईँले यो चिन्ने यो तरिका हो। तपाईँलाई चाहिँ म 100% रिकमेन्ड गर्छु, क नम्बरको नगर्नुहोस्, तपाईँले मेसो पाउनुहुन्न भने पारिभाषिक र अनुकरणात्मक। तपाईँले ख नम्बरको गर्नुहोस्, ख नम्बरको सजिलो हुन्छ चिन्नको लागि। उखान भनेको के हुन्छ? उखान भनेको अलिकति लामो हुन्छ, अलिकति लामो हुन्छ है त, उच्चारण गर्दाखेरि अलिकति लामो हुन्छ। र टुक्का भनेको चाहिँ हाम्रो अलि छोटो हुन्छ है, अलि छोटो हुन्छ। अब तपाईँहरूले यसरी यसलाई चिन्ने हो है। अब यहाँनिर हेर्दाखेरि चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो श्री गणेश गर्नु भनेको स्टार्ट गर्नु भन्ने हुन्छ हैन। दीपक सरले यही वैशाख महिनाबाट आफ्नो नयाँ कस्मेटिक पसलको श्री गणेश गर्नुभएको छ भनेर भन्दाखेरि तपाईँले यो वाक्यमा प्रयोग गरिसके पछाडि यसरी अन्डरलाइन पनि गर्ने बानी बसाल्नु होला। त्यहाँ पछाडि उखान भनिरहेको छ, एकाधले ताली बज्दैन भन्ने हाम्रो उखान भयो। एकाधले ताली बज्दैन भने चाहिँ सडक निर्माणको लागि जनश्रम मात्र भएर पुग्दैन, पुँजी पनि आवश्यक पर्छ जुन स्थानीय सरकारले उपलब्ध गराउनु आवश्यक छ भनेर तपाईँले उखानको यसरी वाक्यमा प्रयोग गर्नु पर्यो। उखानको चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि मिनिङ के हो भन्ने कुरा तपाईँले जान्नुपर्छ। अब यहाँनिर हेरौँ हाम्रो, ठिक छ है त, टुप्पी कसेर पढ्ने भनेर भनेको छ। टुप्पी कसेर पढ्ने भनेको कस्तो? टुप्पी कसेर पढ्ने भनेको चाहिँ जागर गरेर होइन, एकदम कसिएर एकदमै धेरै चाहिँ इनर्जीका साथ पढ्ने भनेर भनेको हो। यो टुप्पी कस्ने भनेको के भयो हाम्रो? तपाईँले यहाँनिर मलाई लाइभ साइडमा भन्नु होला, म तपाईँहरूलाई सोध्छु अलिकति। तपाईँको बोर्डमा कति आएको थियो नि दाइ भन्नुभएको छ। मेरो बोर्डमा चाहिँ नेपालीमा A+ आएको थियो है त। बोर्डमा मेरो थ्योरीमा A+ आएको थियो। थ्योरीमा A+ भनेको 67.5 भन्दा माथि आएको थियो नेपालीमा। यो नेपालीमा आएको थियो, त्यही भएर I can happily flex my marks है। अब यहाँनिर तपाईँहरूले भन्नु होला यो टुप्पी कस्नु भनेको के हो त? उखान हो कि टुक्का हो त? टुप्पी कस्नु भनेको उखान हो कि टुक्का हो? तपाईँहरूले यहाँ लाइभ च्याटमा भन्नु होला। ल टुक्का भन्नुभएको छ निर्जला पौडेल, नेपाली हो नि। टुबी टपरले उखान भन्नुभएको छ है। ल धेरैजनाले चाहिँ टुक्का भन्नुभएको छ। तपाईँहरूले बुझ्नु भएको छ, मैले अगाडि तपाईँलाई भनिसकेको छु टुक्का भनेको अलिकति छोटो हुन्छ। तपाईँले केही पनि मेसो पाउनु भएन भने टुक्का भनेको अलिकति छोटो हुन्छ, उखान भनेको अलिकति लामो हुन्छ।
अब यो टुप्पी कस्नु भनेको के भयो? अलिकति छोटो छ, त्यही भएर यो हाम्रो के हुँदो रहेछ? यो चाहिँ हाम्रो हुँदो रहेछ उखान। टुप्पी कस्नु भनेको अलिकति कसिनु होइन, अलिकति एक्टिभ हुनु भनेर भनेको। अब खाने मुखलाई जुगाले छेक्दैन भनेको अलिकति लामो छ, यो के रहेछ त यो? त्यही भएर यो उखान रहेछ कि टुक्का रहेछ भन्नुहोस् त? खाने मुखलाई जुगाले छेक्दैन, यसको मिनिङ के हो? खाने मुखलाई जुगाले छेक्दैन भनेको कुनै पनि मान्छेले कुनै काम गर्न चाहन्छ भने त्यसलाई चाहिँ सानातिना अवरोधहरूले छेक्न सक्दैनन् है, खाने मुखले जुगाले भनेर भनेको। ल यो चाहिँ उखान हो है, तपाईँहरूले बुझ्नु भएको छ। ल तपाईँले यहाँ कुरा यति कुरा बुझ्नु भएको छ। एक हातले ताली बज्दैन भनेको पनि हाम्रो सेन्टेन्स जस्तो छ, त्यही भएर हाम्रो के भयो? उखान भयो। ल तपाईँले यति कुरा चाहिँ राम्रोसँग बुझ्नु भएको रहेछ। अनि त्यस पछाडि अरू यहाँ के छ? श्री गणेश भनेको भइहाल्यो। किताब गर्न सक्दा साथीसँग लिकेसनको लागि किताब मागेर भने टुप्पी कसरी पढ्न सुनाउलाई। ल ठिक छ, ल यति नै रहेछ यहाँनिर। तपाईँहरूले यो कुरा बुझिसक्नु भयो है त। उखान र टुक्कालाई चाहिँ यसरी वाक्यमा प्रयोग गर्नुहोस्। वाक्यमा प्रयोग गरिसके पछाडि यसरी अन्डरलाइन पनि गर्नुहोला। यति गर्नुभयो भने चाहिँ तपाईँले इनफ मार्जिन छोड्नु भएको छ, मस्त 2-3 लाइन छोड्नु भएको छ भने तपाईँको दुईमा दुई दिन तपाईँलाई कसैले पनि छेक्न सक्दैन। अब हामीहरू जाउँ 4 नम्बरमा। तलको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गर्नुहोस्। ल तपाईँले धेरैजनाले खोजेको कुरा हो यो शब्द र शब्दवर्ग भन्ने कुरा चाहिँ। आउनुहोस् हामीहरूले यसको बारेमा पनि चर्चा गरिहालौँ। ओहो त्यसो भए त डरलाग्दो कुरा छ बाबु, अब कहिल्यै नबोलाउनु ती डाक्टरलाई फेरि भनेर यहाँ क्वेसन सोधेको छ। अब यहाँ ओहो त कुरा अब नबोलाउनु ती भनेर हाम्रो छवटा शब्दहरूलाई चाहिँ अन्डरलाइन गरेको छ। तपाईँले प्रत्येक शब्दलाई मिलाए भए 0.5 का दरले यसमा आन्सर पाउनुहुन्छ है। अब यहाँनिर चाहिँ यसको आन्सर के के हुन्छ सबभन्दा पहिला हेरौँ। ओहो भनेको छ। ओहो भनिसके पछाडि तपाईँले अब यहाँनिर मैले तपाईँहरूलाई छुट्याउने टिप पनि दिन्छु है। यहाँ ओहो भनेर लेखेको छ। ओहो भनेको चाहिँ हाम्रो विस्मयादिबोधक भनेर लेख्ने हो। ओहो भनेको शब्द किन विस्मयादिबोधक भयो त भन्दाखेरि त्यो शब्दहरू जसको पछाडि चाहिँ हाम्रो यो तपाईँले एक्सक्लेमेसन मार्क्स देख्नुहुन्छ, यस्तो त यो जेन्डर टाइपको साइन होइन, यो जुन एक्सक्लेमेसन मार्क्स देख्नुहुन्छ त्यसलाई तपाईँले के भन्नु पर्यो, यसलाई तपाईँले विस्मयादिबोधक भनेर बुझ्नु पर्यो है त। अनि त्यस पछाडि त्यसो भए त भनेर भनेको छ। विस्मयादिबोधक भनेको तपाईँले बुझिहाल्नुभयो, जसको पछाडि यस्तो हुन्छ है। हामीले शब्दवर्गको बारेमा कुरा गर्दैछौँ, अहिले शब्दवर्गको बारेमा छोटोमा कुरा गर्दैछौँ। तपाईँलाई यदि लामो भिडियो चाहिन्छ भने मैले एउटा शब्दवर्ग र पदवर्ग सम्बन्धी भिडियो बनाएको छु। तपाईँहरूले शब्दवर्ग पदवर्ग दयासार्जन भनेर सर्च गर्नुभयो भने त्यो कुरा भेटाउन सक्नुहुन्छ। अब यहाँ दोस्रो हेरौँ है त। त भनेर भनेको छ। त भनेको चाहिँ निपात हुन्छ। कसरी हुन्छ अब हामीले कुरा गर्दैछौँ। ओहो भनेको हाम्रो के भयो, विस्मयादिबोधक भयो। त भनेको चाहिँ हाम्रो निपात हुन्छ। तपाईँले आन्सर गर्ने बेलामा पनि यसरी नै तपाईँले यसरी यो के भन्छ यो टेबलमा चाहिँ आन्सर गर्नुभयो भने तपाईँको मार्क्स मजाले आउँछ है। यो खुफिया ट्रिक हो। तपाईँले आन्सर चाहिँ टेबलमा कुन कुनमा गर्नुपर्ने रहेछ, पहिलो यो जुन तपाईँले पदवर्ग र शब्दवर्ग सम्बन्धी छ यसलाई गर्नुहोला। अनि दोस्रो भनेको चाहिँ तपाईँहरूले यो शब्द र अक्षर संरचना सम्बन्धी छ, यो क्वेसनलाई पनि तपाईँले टेबलमा गर्नुहोला। टेबलमा गरे पछाडि क्लियर देखिन्छ, क्लियर देखिसके पछाडि मार्क्स पाउन इजी हुन्छ। अब त भनेको चाहिँ हाम्रो कसरी निपात भयो भनेर भनेको छ भन्दाखेरि तलाई हामीले के भनिन्छ, निपात भनेर भनिन्छ। निपात भनेको मिनिङलेस वर्डहरू, त्यो शब्दहरू जसले कुनै पनि मिनिङ नदिइकन शब्दमा बसिरहेको हुन्छन् तिनीहरूलाई हामीले भनिन्छ निपात है। जस्तै चाहिँ हाम्रो म त घर जान्छु क्यारे भनेर भन्नु, अनि त्यस पछाडि तिमी पनि जान्छौ होला नि, तिमी त कस्तो लोभी छौ है भनेर भनेरे। अब यी तिनवटा सेन्टेन्समा चाहिँ तपाईँहरूलाई म निपात भनेको कुरा बुझाउनको लागि यो सेन्टेन्स युज गरिरहेको छु। मैले तपाईँलाई पहिलो चाहिँ बुझाउँछु, त्यहाँ पछाडि दोस्रो र तेस्रोमा म तपाईँलाई सोध्छु। अब म त घर जान्छु क्यारे भनेर भन्दाखेरि म भन्ने शब्दको मिनिङ छ, मैले चाहिँ मलाई बुझाइरहेको छ। घर भनेको चाहिँ मेरो घर हो, त्यसले पनि एउटा मिनिङ बोकेको छ, त्यसले पनि एउटा मिनिङ बोकिरहेको छ। जान्छु भनेको चाहिँ जाने काम गर्नु हो, यो भनेको भव हो, यसले पनि एउटा मिनिङ बोकिरहेको छ। अब यहाँनिर चाहिँ क्यारे भन्ने शब्दको तपाईँलाई मिनिङ थाहा छ? तपाईँले मलाई भन्नुहोला, क्यारे भन्ने शब्दको तपाईँहरूलाई मिनिङ थाहा छ? क्यारे भन्ने शब्दको कसैलाई पनि मिनिङ थाहा छैन है। क्यारे भन्ने शब्द के हुन्छ? क्यारे भन्ने शब्द चाहिँ हाम्रो मिनिङ नभएको शब्द हो। अनि म त भन्ने शब्दले यहाँ मिनिङ कुनै बोकेको छ त? म त घर जान्छु क्यारे भनेर भन्दाखेरि क्यारे भन्ने शब्दले पनि कुनै मिनिङ बोकेको छैन, त भन्ने शब्दले पनि कुनै मिनिङ बोकेको छैन। र हामीले के भनेको त निपात भनेको? निपात भनेको हामीले मिनिङलेस वर्डहरू भनेर भनेको, तेस्रो शब्द जसले चाहिँ मिनिङ दिँदैन। त्यही भएर हाम्रो के रहेछ त यो? त्यही भएर यहाँ चाहिँ म घर जान्छु भनेर भन्नु र म त घर जान्छु क्यारे भन्नुमा हाम्रो त र क्यारेलाई हटाए पनि शब्दले दिने अर्थ चेन्ज भएको छैन भने पछाडि यी मिनिङलेस वर्डहरूलाई हामीले निपात भनेर भनिन्छ। त्यसैले हाम्रो त भन्ने शब्द यहाँनिर निपात भयो। अब तपाईँहरूलाई म अरू क्वेसन सोध्छु, तिमी पनि जान्छौ होला नि भनेर भन्दाखेरि यहाँनिर निपात चाहिँ कुन कुन हुन् तपाईँहरूले मलाई भन्नुहोला है। यहाँनिर निपात भनेको कुन कुन हुन् तपाईँहरूले मलाई लाइभ च्याटमा भन्नुहोला। त्यस्ता शब्दहरू जसले चाहिँ आफ्नो कुनै अर्थ छैन, जसले चाहिँ कुनै पनि शब्दमा मिठास ल्याउनको लागि मात्र काम छ, अरू केही पनि काम छैन। अर्थको हिसाबले कुरा गर्ने हो भने कुनै पनि काम छैन भने त्यसलाई हामीले के भनिन्छ? त्यसलाई हामीले निपात भनेर भनिन्छ। तिमी पनि जान्छौ होला नि भन्दाखेरि यहाँनिर निपात कुन कुन छ तपाईँहरूले मलाई भन्नुहोला। र धेरैजनाले चाहिँ झुक्किरहनु भएको छ, यहाँनिर एउटा मात्र निपात छैन, दुईवटा निपात छ है, दुईवटा निपात छ। तपाईँहरूले भनेको चाहिँ ठिक छ है, तपाईँहरूले भनेको एकदम बवाल छ, नि भनेको आन्सर हो। अब अझ एउटा छ जुन तपाईँहरूले मिस गरिरहनु भएको छ। तपाईँहरूले अब यहाँनिर कुन मिस गर्नुभयो होला त? तिमी पनि जान्छौ होला नि भन्नेमा नि त हो है, मानिसकेँ। अझ एउटा छ यहाँनिर शब्द जसको चाहिँ आफ्नो कुनै खासै मिनिङ छैन होइन, तैपनि त्यसले सेन्टेन्समा मिठास ल्याएको छ, त्यही भएर त्यसलाई प्रयोग गरिएको छ। कुन हो यो? पनि हो। ल टाठो हुनुहुन्छ नि तपाईँहरू। हो, म यही नै सोचिरहेको थिएँ, पनि भन्ने शब्द पनि यहाँनिर मिठास जोड्ने बाहेक अरू कुनै अर्थ छैन। तिमी जान्छौ होला भन्नु र तिमी पनि जान्छौ होला नि भनेर भन्नुमा चाहिँ खासै केही फरक छैन। त्यही भएर पनि भन्ने शब्द पनि हाम्रो निपात हो। पनि शब्दले कुनै पनि प्रकारको त्यस्तो यहाँनिर अर्थ बोकिरहेको छैन, त्यही भएर हाम्रो पनि र नि भन्ने दुइटै हुन्। अब तिमी त कस्तो लोभी छौ है भनेर भन्दाखेरि चाहिँ यहाँनिर कुन कुन निपात हुन् तपाईँहरूले मलाई भन्नुहोला है। यो तिमी त कस्तो लोभी छौ है भनेर भन्दाखेरि चाहिँ यहाँनिर कुन कुन दुईवटा निपातहरू छन् तपाईँहरूले मलाई भन्नुहोस्। ल, तर है भनेर आयुषले लेख्नु भएको छ, 7 मिनट्सले पनि तर है भनेर लेख्नु भएको छ। र तपाईँहरूले भनेको एकदम ठिक छ। त भन्ने शब्दले पनि कुनै मिनिङ बोकिरहेको छैन र है भन्ने शब्दले पनि कुनै मिनिङ बोकिरहेको छैन। यति भइसके पछाडि तपाईँले भोलि यो मजाले मिलाउनुहुन्छ। निपातले चाहिँ कुनै अर्थ नदिने खालको शब्दहरू हुन्, आफ्नो अर्थ नभएको शब्दहरू तपाईँले निपातबाट पनि मजाले मिलाउन सक्नुहुन्छ। अब तेस्रोमा जाउँ है त। डरलाग्दो कुरा छ बाबु भनेर भनेको छ। अब तपाईँहरूलाई यो कुरा भनेको के हो जस्तो लाग्छ? म तपाईँहरूलाई पहिला समय लुकाउँछु है, तपाईँहरू फेरि बाठा हुनुहुन्छ, तपाईँहरूले फेरि च्यापच्याप यहाँ हेरेर आन्सर भन्नुहुन्छ है। ल, अब कुरा छ बाबु भनेर भनिरहेको, तपाईँ ढुक्क हुनुहोस्, तपाईँहरू मजाले बुझ्नुहुन्छ है। तपाईँहरूलाई म एकदम सर्टकटमा बुझाइरहेको छु। तपाईँले नाम विशेषण अनि त्यस पछाडि क्रिया विशेषण सबै कुरा तिनवटै कुरा बुझ्नुहुनेछ। ल, तपाईँहरूले देख्न पनि देख्नुभयो होला होइन, तपाईँहरूले आन्सर मिलाउनु भयो, तर तपाईँहरूले आन्सर देख्नुभयो, अलिकति चिटिङ भयो है। अब कसरी भयो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिन्छ यहाँनिर। डरलाग्दो कुरा छ बाबु भनेर भनिरहेको छ है। डरलाग्दो कुरा छ बाबु भनेर भन्दाखेरि के भयो? नाउन भयो, नाम भयो। अब तपाईँहरूलाई म यहाँनिर ट्रिक सिकाउँछु, ट्रिक, जनरल ट्रिक। के भन्ने शब्दको आन्सर छ भने है, अथवा को भन्ने शब्दको आन्सर छ भने त्यो जहिले पनि हाम्रो जनरली नाउन हुन्छ है। के छ बाबु भन्दा भन्दाखेरि चाहिँ के छ बाबु भनेर भन्दाखेरिको आन्सर के हो? कुरा छ बाबु भन्ने आन्सर हो होइन। त्यही भएर हाम्रो कुरा भन्ने के भयो? के भन्ने शब्दको उत्तर भयो। त्यही भएर हाम्रो के रहेछ त? यो नाम रहेछ। अनि को भन्नेको आन्सर चाहिँ कसरी हो त? को भन्नेको चाहिँ जस्तै कसले टप गर्यो इक्जाममा यो पालि भनेर क्वेसन सोधेको छ भने रामले टप गर्यो भनेर मैले आन्सर लेखेँ रे। भने पछाडि को भन्नेको आन्सर को हो त? हाम्रो राम हो। त्यही भएर राम भन्ने पनि हाम्रो के भयो? नाउनमा पर्यो है। अब अर्को पनि छ तपाईँहरूलाई, कहाँ भन्ने शब्दको पनि हाम्रो आन्सर नाम नै हुन्छ। जस्तै सिन्धुली गयो होइन, बागलुङ गयो, अनि त्यस पछाडि काठमाडौँ गयो, ओखलढुङ्गा गयो भनेर भन्यो भने चाहिँ त्यस्तो ठाउँहरूको नाममा पनि हाम्रो नाम नै लाग्छ। जनरली नाम भनेको एकदम सजिलो मध्येको हो, तपाईँहरूले चाहिँ यो झुक्किन गाह्रो छैन है, तपाईँहरू झुक्किन यसमा पर्दैन। अब हामीहरू जान्छौँ, नाम भन्ने तपाईँहरूले बुझिहाल्नुभयो है। अब चाहिँ हामीहरू जान्छौँ यहाँनिर अब भन्ने। अब भन्ने के हो त तपाईँहरूले मलाई भन्नु होला। यो पनि आन्सर चाहिँ हल्का देखिरहेको रहेछ, लुकाइदिएँ है। ल, अब भन्ने चाहिँ के हो त? अब भनेको क्रियायोगी है। हेलो हेलो कमल बेब भनेर भन्नुभएको छ, कसले हो? एकजना केटी हुनुहुँदो रहेछ। क्यों नहीं हो रही ये पढाइ भन्ने फिजिक्स वालाको मिम चाहिँ म तपाईँहरूलाई डेडिकेट गर्न चाहन्छु। भोलि इक्जाम छ, आज बेब बेब भन्ने चलिरहेछ लाइभ च्याटमा, कसरी हुन्छ त यसरी प्रगति? अब यहाँनिर चाहिँ हामीहरूले अब भन्ने के हो भन्दाखेरि अब भनेको हाम्रो क्रियायोगी हो है, क्रियायोगी हो। कसरी क्रियायोगी हो त भनेर भन्दाखेरि अब भन्ने चाहिँ हाम्रो क्रियायोगी भयो। अब यो जनरली कस्तो खालको हुन्छ त भन्दाखेरि अब होइन तब भन्ने आयो भने यो नर्मल्ली हाम्रो क्रियायोगी भइहाल्छ, क्रियायोगी भइहाल्छ। यसले चाहिँ क्रियाको विशेषता जनाउने हो है। अनि त्यस पछाडि कति बेला भन्ने प्रश्नको उत्तर चाहिँ जनरली हाम्रो कति बेला, कसरी भन्ने शब्दहरूको उत्तर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्रियायोगी हुन्छ। जस्तै म सुस्तरी, अनि त्यस पछाडि म सुस्तरी गएँ भनेर भन्दाखेरि कसरी गएँ भन्ने शब्दको उत्तर हो सुस्तरी। त्यही भएर हाम्रो क्रियायोगीमा के हुँदो रहेछ? सुस्तरी हुँदो रहेछ। म अब जान्छु, तब जान्छु भनेर भन्यो भने के भयो त? यो हाम्रो कति बेला जाने भन्ने भनेर हाम्रो आन्सर आउँछ यसको है। अब तब आयो भने हाम्रो के हुन्छ? क्रियायोगी हुन्छ। अनि त्यसै गरी चाहिँ म राम्ररी पढ्छु भनेर भन्दाखेरि चाहिँ कसरी पढ्छु भनेर भनिरहेछ? राम्ररी भनेर भनिरहेछ। त्यही भएर चाहिँ हाम्रो यो राम्ररी भन्ने के भयो? क्रियायोगी भयो।
तपाईहरुले चाहिँ के गर्नु होला त भन्दाखेरि जनरली इक्जाममा तपाईले एउटा जस्तै तपाईले अब तपाईलाई 2-3 मिनटमा मैले धेरै कुरा भनेर तपाईले केही बुझ्न चाहिँ नसक्नुहुन्छ हैन। एउटा तपाईहरुलाई म के ट्रिक भन्छु त भन्दाखेरि तपाईहरुलाई शब्दवर्गबाट 100% एउटा क्रिया विशेषणबाट सोध्छ। तपाईले 6वटा मध्ये 5वटा सबै गर्नुहोस् पहिला सुरुमा, अनि लास्टमा जुन बच्छ त्यो चाहिँ 100% क्रियायोगी हो भन्ने तपाईँ 100% स्योर हुनुहुन्छ। जस्तै मलाई अब भनेको के हो मलाई थाहा भएन रे, अब भनेको नाम होइन हैन, नाम किनभने हाम्रो कुरा भन्नेमा नाम आइसकेको छ। तपाईँले यति कुरा पनि ख्याल गर्नु होला, तपाईँको एउटा दुईचोटि चाहिँ दोहोऱ्याउँदैन। जस्तै विशेषण भइसकेको छ भने फेरि अर्को शब्द पनि विशेषण हुने खालको चान्सेस एकदमै कम हुन्छ, त्यो हुँदैन भन्दा पनि हुन्छ लगभग। तपाईँलाई सबै कुरा पढ्ने गरी क्वेसन दिएको हुन्छ। तपाईँले अब भन्ने बुझ्नु भएको छैन। ओ भनेको विस्मयादिबोधक परिसकेको छ, त भनेको निपात परिसकेको छ, कुरा भनेको नाम परिसकेको छ, अब भनेको नाम हुने कुरै भएन हैन, नाम किनभने हाम्रो आइसकेको छ। विशेषण भनेको चाहिँ हो कि होइन भन्ने तपाईँ अलिकति झुक्किनु भएको छ। अब तपाईँ यसमा कन्फ्युजन भयो, छोडिदिनु यो शब्द नै। अब जाउँ तपाईँ नबोलाउनु भन्नेमा। नबोलाउनु भनेको के हो त? नबोलाउनु भनेको के हो? नबोलाउनु भनेको क्रिया हो है, नबोलाउनु भनेको क्रिया हो नि त हैन त। क्रिया अथवा क्रियापद भनेको एउटै नै हो। नबोलाउनु भनेको क्रिया हो, त्यसैले हाम्रो नबोलाउनुको आन्सर पनि तपाईँले गरिहाल्नुभयो। अब हाम्रो ती भन्ने छ, ती भनेको ती डाक्टरलाई भनेर भनेको छ नि त। ती डाक्टरलाई भनिसके पछाडि के हुन्छ हाम्रो, कुन डाक्टरलाई, त्यो यो डाक्टरको साटो आएको हो, त्यसैले यहाँनिर हाम्रो के हुन्छ भन्दाखेरि अब यो ती भनेको चाहिँ हाम्रो ती डाक्टर भनेर भनेको छ। ती डाक्टर भनेको यहाँनिर विशेषण हो है त, मेरो यहाँ आन्सरै रङ छ यहाँनिर है। ती डाक्टर भनेको ती डाक्टर भनेर तोकिरहेछ भने अलिकति झुक्काउने खालको छ है। तपाईँहरूले यसको आन्सर कसरी गर्नु पर्यो, ती भनेको चाहिँ हाम्रो यहाँ सर्वनाम होइन है, ती भनेको चाहिँ यहाँ विशेषण हुन्छ। त्यो कलम होइन, त्यो पेन भनेर यसरी तोकिरहेछ भने त्यस्तो बेलामा चाहिँ त्यो विशेषण हुन्छ। नर्मल्ली हाम्रो के हुन्छ त भन्दाखेरि अब यहाँ विशेषणको कुरा पनि गरिहालौँ। यति कुरा गरिसकिसके पछाडि विशेषणको कुरा के हुन्छ त भन्दाखेरि विशेषणमा चाहिँ अब रामको पेन भनेर भनिरहेछ भने रामको भन्ने शब्द विशेषण हुन्छ, रामको भन्ने शब्द विशेषण हुन्छ। तपाईँले सबभन्दा पहिलो चाहिँ तपाईँहरूलाई के भन्छ त भन्दाखेरि कस्तो भन्ने शब्दको आन्सर आउँछ भन्ने, कस्तो भन्ने को आन्सर आउँछ भने त्यसलाई हामीले विशेषण भनेर भनिन्छ। विशेषण भनेको चाहिँ कुनै पनि नाउनको विशेषता जनाउने हो। जस्तै यो घर अग्लो छ भनेर भन्यो भने के हुन्छ, अग्लो भनेको चाहिँ कस्तो छ भन्नेको उत्तर आएको छ, त्यही भएर यो अग्लो भन्ने हाम्रो विशेषण हुन्छ, अग्लो भन्ने चाहिँ हाम्रो विशेषण हुन्छ है। यो केटो ह्यान्सी छ भनेर भन्दाखेरि कस्तो छ यो केटो भन्दाखेरि ह्यान्सी छ भनेर भनिरहेको छ, त्यही भएर यो ह्यान्सी भन्ने हाम्रो विशेषण भयो। विशेषण भन्दा बित्तिकै विशेषण, विशेषता जनाएको हो, कस्तो छ भन्ने कुरा जनाइरहेको हो। इङ्ग्लिसमा जस्तै हामीले भनिन्छ एडजेक्टिभ, त्यही एडजेक्टिभलाई चाहिँ नेपालीमा भनिरहेको हो। यो केटो ह्यान्सी छ भनेर भन्दाखेरि ह्यान्सी भने पछाडि कस्तो भन्नेको उत्तर भयो, त्यही भएर यो हाम्रो विशेषण भनेर भयो होइन। त्यस्तै गरी अब यहाँनिर सधैँ कस्तो भन्ने शब्दको मात्रै आन्सर हाम्रो विशेषण हुँदैन, केही केही एक्सेप्सनका रुलहरू छन् यहाँनिर है, एक्सेप्सनका रुलहरू छन्। एक्सेप्सन भनेको अलिकति झुक्काउने खालको भनेर भनौँ न, नियम नै नमिल्ने खालको त होइन। जस्तै रामको पेन भनेर भन्दाखेरि चाहिँ तपाईँलाई यदि राम भन्ने शब्दमा मात्र तपाईँलाई अन्डरलाइन गरेको छ भने के हुन्छ यसको उत्तर, यसको त्यति बेला उत्तर हुन्छ के हुन्छ, के हुन्छ, राम भनेको को भनेर भने हो, त्यही भएर चाहिँ हाम्रो राम भन्ने को को उत्तर हो, त्यही भएर यो नाम हुन्थ्यो राम मात्र भनेको भए। र तर रामको भनेर यदि हामीलाई पुरै यसरी अन्डरलाइन गर्यो भने यो चाहिँ हाम्रो एउटा रुलमा जान्छ, को का की रो रा री नो ना नी भन्ने एउटा रुल छ है। को का की रो रा री नो ना नी भन्ने आउँछ भने त्यो सधैँ हाम्रो हुन्छ विशेषण। तपाईँले यहाँनिर बुझ्नु पर्यो, को का की रो रा री नो ना नी आउँछ भने त्यो सधैँ हाम्रो हुन्छ विशेषण। जस्तै मैले तपाईँहरूलाई माथि भनिहालेँ, जनरल्ली के हुन्छ विशेषण भनेको कस्तो भन्ने शब्दको आन्सर आउँछ भने त्यो हाम्रो विशेषण हुन्छ। अग्लो, रातो, कालो, हरियो होइन, पुन्टे, डल्लो, डरलाग्दो, अनि त्यस पछाडि यस्तो सबै जुन विशेषता जनाउने शब्दहरू छन् यी सबै हाम्रो विशेषण भइहाल्छन्। तर यहाँनिर अलिकति झुक्काउने कुराहरू पनि छन् विशेषणमा। जस्तै कोकाकी रोरारी नोनानी आएको छ भने त्यो सबै अन्डरलाइन गरेको बेलामा त्यो नाम नभएर विशेषण हुन्छ। राम मात्र भने भए चाहिँ हाम्रो के हुन्थ्यो, नाम हुन्थ्यो, तर रामको भनेर आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, यसको उत्तर विशेषण हुन्छ। त्यही भएर हामीले यसमा के लगाउनु पर्यो, रामको पेन भनेर भन्दाखेरि चाहिँ विशेषण भनेर लगाउनु पर्यो। त्यसै गरी चाहिँ जस्तै त्यो पेन, यो पेन, यो घर हैन, त्यो घर भनेर यसरी यो त्यो भनेर आयो भने पनि तपाईले आँखा चिम्लेर के लगाउनु पर्दा यो पछाडि कुनै पनि नाउन दिएछ, यो पछाडि नाउन दिएछ, यो पेन भनेर यो पेन भनेर जनाइरहेको छ, यो घर भन्दाखेरि कुन घर भन्दाखेरि यो घर भनेर यसरी जनाइरहेको छ, त्यो घर भनेर यसरी तोकिरहेको छ। तपाईँले के सम्झाउनुहोस् त भन्दाखेरि भोलि तपाईँको परीक्षामा यसरी यो त्यो भन्ने शब्द आएको छ भने यसरी तोक्ने हो, औँला ठडाएर चाहिँ यो घर, यो पेन, त्यो पेन भनेर तोकिरहेछ भने पनि यो पनि हाम्रो विशेषता जनाएको शब्द हो। त्यही भएर यो हाम्रो के हुन्छ, विशेषण हुन्छ है। अब सर्वनाम भनेको चाहिँ ऊ हैन, ऊ, उनी हैन, त्यो, यो भन्ने चाहिँ यो सर्वनाम, त्यो यो म लेख्दिनँ किनभने तपाईँहरू झुक्किनुहुन्छ यहाँनिर।
ऊ, उनीहरू यस्तै यस्तै आएको छ भने नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनेर भनिन्छ। ऊ, उनी, हामी, तिमी होइन, तपाईँ भनेर आएको छ भने यो हाम्रो सर्वनाम हो। सर्वनाम एकदमै लगभग सजिलै छ भनेर भन्दा हुन्छ। अब त्यो पेन, यो पेन, यो घर, त्यो घर भनेर भन्यो भने चाहिँ त्यस्तो बेलामा हाम्रो यो विशेषण हुन्छ। रामको पेन भनेर यसरी कोकाकी रोरारी नुनानी आहा भने पनि हाम्रो यो विशेषण हुन्छ होइन। अब यो चाहिँ हामीले यति कुराहरू यहाँ बुझिसकेका छौँ। अब ती डाक्टरलाई भनेर भन्दाखेरि कुन डाक्टरलाई भनेर भनेको त भन्दाखेरि हामीले यहाँनिर ती डाक्टर भनेर जनाइरहेको छौँ। त्यही भएर यो त्यो पेन, यो पेन भनेर भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर के हुन्छ, विशेषण हुन्छ। यो हामीले बुझिहाल्यौँ। अब तत्सम र तद्भव शब्दमा बुझौँ है त हामीहरूले। तत्सम तद्भवमा चाहिँ के हुन्छ भन्दाखेरि तलको अनुच्छेदमा दिएका तत्सम र आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। दुईवटा यो तद्भव हो कि तत्सम हो? र तपाईँहरूलाई म यहाँनिर तत्सम तद्भवको बारेमा भन्छु है त। तत्सम शब्द भनेको कस्तो शब्द हो त भन्दाखेरि तत्सम शब्द भनेको संस्कृत शब्दबाट, संस्कृतबाट ठ्याक्कै जस्ताको तस्तै नेपाली भाषामा आएका शब्दहरू, जस्तै अग्नि होइन, कर्म, जल, यस्ता शब्दहरू चाहिँ के हुन् त भन्दाखेरि यी संस्कृतबाट ठ्याक्कै नेपालीमा आएका शब्दहरू हुन्। यसलाई तपाईँहरूले चिन्ने एक दुईवटा चाहिँ हल्का ट्रिक छन् भन्दा हुन्छ यहाँनिर। त्यो ट्रिक चाहिँ के हो त भन्दाखेरि जस्तै तपाईँको पेट काटेको स आएको छ, पेट काटेको स आएको छ होइन, अनि मोटो स आएको छ शब्दमा, अनि त्यस पछाडि अण आएको छ। अणलाई मैले कसरी लेखौँ यहाँनिर? अण आएको छ, यो अण हो है। अब कसरी बुझौँ? अण भन्ने आएको छ, तिन दर्के अण हुन्छ नि, यस्तो अण, यस्तो अण तपाईँहरूले थाहा नि तपाईँलाई नेपाली अलिअलि, त्यो अण भन्ने आएको छ भने यी शब्दहरू भनेको नर्मल्ली तत्सम हुन्छन्। अब यहाँनिर अग्नि आएको छ होइन, अग्निको नेपालीमा के हुन्छ? अग्नि भनेको चाहिँ संस्कृतबाट आएको हो, यो अलिकति गाह्रो भयो, त्यसै भएर नेपालीमा यसलाई आगो भनेर भन्न थालियो। कर्म भनेको चाहिँ संस्कृतबाट आएको हो, कर्म भन्दाखेरि चाहिँ अलिकति गाह्रो भयो, कर्म भन्दाखेरि अलिकति गाह्रो भयो, त्यही भएर यसलाई हामीले के बनाइयो, नेपालीमा काम भनेर बनाइयो। यस्ता शब्दहरू जुन चाहिँ नेपालीमा चाहिँ ठ्याक्कै आएका छन् संस्कृतबाट, ती शब्दहरूलाई हामीले भनिन्छ तत्सम है। अब यहाँनिर चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो। अब तद्भव भनेको के हो भनेर भनेको छ है त। तद्भव भनेको चाहिँ हाम्रो सरी अग्नि, कर्म, जल भनेको चाहिँ हाम्रो तत्सम भइहाल्यो। अब संस्कृतबाट आएका यी शब्दहरू जति बेला नेपालीमा चाहिँ जुन के भन्छ भन्दाखेरि नेपालीमा आउँदाखेरि चाहिँ अलिकति अपभ्रंश भएका छन्, अलिकति चेन्ज भएका छन्, ती शब्दहरूलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि तद्भव भनेर भनिन्छ। काम भन्ने शब्द चाहिँ हाम्रो कर्म भन्ने संस्कृत शब्दबाट आएर चेन्ज भएको हो, अलिकति अपभ्रंश भएको हो, त्यसैले काम भन्ने भयो होइन। अग्निको चाहिँ आगो भनेको हाम्रो अग्नि भनेको चाहिँ संस्कृत हो, आगो भनेको नेपालीमा बनाइयो, त्यही भएर यो चाहिँ हाम्रो के भयो, यो यता उता हाम्रो संस्कृतबाट आएको भएर चाहिँ हाम्रो आगो भयो। यस्ता शब्दहरूलाई चाहिँ हामीले तद्भव भनेर भन्ने। संस्कृतबाट ठ्याक्कै उठाएको छ शब्द भने जस्तै अग्नि भनेको के हो तपाईँलाई सोध्यो भने तपाईँले के लेख्नु पर्यो, तत्सम लेख्नु पर्यो। आगो भनेर भन्यो भने चाहिँ हाम्रो संस्कृतबाट आएको शब्द, तर त्यसलाई चाहिँ नेपालीमा कन्भर्ट गरिरहेको छ, त्यसलाई चाहिँ नेपालीमा हामीले के गरिरहेको छ त भन्दाखेरि अपभ्रंश गरेको छ, परिवर्तन गरेको छ सजिलोको लागि भने त्यसलाई हामीले के भन्ने, तद्भव भन्ने। र आगन्तुक भनेको चाहिँ ठ्याक्कै अङ्ग्रेजी शब्द जुन चाहिँ नेपालीमा कुनै पनि कुरा छैन, जस्तै हाम्रो कोट भन्ने चाहिँ इङ्ग्लिस वर्ड हो, यो नेपालीमा पनि कोट भनेर भनिन्छ, यसको नेपालीमा खासै केही पनि छैन होइन। रेडियो भन्ने शब्द छ, रेडियो भन्ने शब्दको चाहिँ नेपालीमा केही पनि छैन, रेडियो नै भनेर भनिन्छ। कम्प्युटर भनेको चाहिँ अब इङ्ग्लिसमा चाहिँ हाम्रो खास नेपालीमा चाहिँ हाम्रो सुसाङ्के हो कि के भनेर भनिन्छ, तैपनि यो कम्प्युटर भन्ने शब्द पनि अङ्ग्रेजीबाट आएको आगन्तुक शब्द हो। आगन्तुक भनेको चाहिँ विशेष गरी इङ्ग्लिस वर्डहरू भन्ने सम्झनुहोस् तपाईँले होइन, अङ्ग्रेजीबाट ठ्याक्क आएको शब्दहरूलाई तपाईँले आगन्तुक भनेर बुझ्नुहोस्। तत्सम भनेको अलिकति उच्चारण गर्न अलिकति गाह्रो खालको, त्यो मोटो स, पेट काटेको स, अण जस्ता शब्दहरू नर्मल्ली त्यसमा हुन्छ, अलिकति गाह्रो हुन्छ त्यो उच्चारण गर्न, त्यसलाई बुझ्नुहोस्। र तद्भव भनेको चाहिँ संस्कृतबाट आएका शब्दहरू जसलाई चाहिँ हामीले नेपालीमा बोल्दाखेरि सजिलो होस् भनेर चेन्ज गरेका छौँ, तिनीहरूलाई चाहिँ तद्भव भनेर भन्ने। अब तपाईँहरूले यहाँनिर यति कुरा बुझिसके पछाडि अब यसलाई तपाईँहरूले मजाले छुट्याउन पनि सक्नुहुन्छ है त। अक्षता, अब अक्षतामा क्ष भन्ने आएको छ, हेर्नु अलिकति गाह्रो छ नि यो प्रोनाउन्स गर्न। अक्षता भनेको के रहेछ, अलिकति गाह्रो छ, त्यही भएर यो हाम्रो के हो त मलाई भन्नुहोस् तपाईँहरूले। ल अक्षता भनेको के हो? एक्सिहान भनेको फिक्स आउँछ, एक्सिहान भनेको फिक्स आउँछ त। खाम के केमा बनाउनुपर्छ? खाम भनेको नर्मली तपाईँको अब पर्सनल लेटर छ भने खाम बनाउनुपर्छ, व्यापारिक चिठीहरूमा पनि खाम बनाउनुपर्छ है। ल अक्षता भनेको के हो तपाईँहरूले भन्नु होला, तत्सम हो। ल ल तद्भव भनेर, तद्भव कसरी तद्भव भयो कि? अक्षता भनेको त नेपालीमा चामल भनेर भन्छ नि त, नेपालीमा चामल भनेर तपाईँलाई सोधेको त। हामीले त अक्षता भनेको संस्कृतको वर्ड नै ठ्याक्कै उठाएर ल्याएको छौँ, त्यही भएर यो के भयो, तत्सम भयो, संस्कृतबाट जस्ताको जस्तै आएको छ, त्यही भएर यो तत्सम भयो है। मैले तपाईँलाई माथि भन्न बिर्सेछु, तपाईँले फेरि यति कुरामा अड्केर बस्नु होला है। अण मात्रै होइन, जस्तै यहाँ क्ष भन्ने छ नि, जुन हाम्रो क्ष, क्षेत्री क्ष, क्ष भन्ने शब्द पनि आउन सक्छ है। अब तपाईँहरूले यहाँनिर अक्षता भन्ने देख्नुभयो, अक्षता भनेको के रहेछ, तत्सम रहेछ। झरे झैँ हेर्दै हार्ड डिस्क, हार्ड डिस्क भनेको के हो, तत्सम हो कि तद्भव हो कि आगन्तुक हो? ल तपाईँहरूले भन्नुहोस्। टोटलमा जिपिए कति आएको थियो दाइ तपाईँको? मेरो जिपिए चाहिँ A+ आएको थियो भाइ होइन। मैले अरू कुरा केही पनि भन्न चाहन्न, किन भन्दा एउटा सब्जेक्टले चाहिँ मेरो हर्ट नै ब्रेक गरेको थियो, त्यो हार्ट ब्रेकबाट म अझै पनि उम्कन सकिरहेको छैन, त्यसैले म त्यो मोमेन्टलाई सम्झन चाहन्न। बस मेरो एग्रिगेटमा A+ आएको थियो। ल, तपाईँहरूले जानिसक्नु भएको छ हार्ड डिस्क भनेको चाहिँ इङ्ग्लिस वर्ड हो है, हार्ड डिस्क भनेको इङ्ग्लिस वर्ड हो। त्यसैले चाहिँ हाम्रो के भयो यहाँ, के भयो त भन्दाखेरि आगन्तुक भयो। अब एन्टिभाइरस भन्ने के हो त? एन्टिभाइरस भन्ने एक चिहान उपन्यासमा नेपाली समाजको कस्तो अवस्थाको चित्रण गरिएको छ वर्णन गर्नुहोस्। मैले यो भिडियो चाहिँ लाइभमा अगाडि हालिसकेको छु, यो क्वेसनको उत्तर चाहिँ तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। यसमा एकदम डिटेल आन्सर मैले तपाईँहरूलाई भनेको छु। ल ठिक छ, आगन्तुक तपाईँले पनि मिलाउनु भयो। अनि त्यस पछाडि आधा जति पुऱ्याए पछाडि राक्षस, राक्षस भनेको के होला भन्नुहोस्। टेलिभिजन के हुन्छ? टेलिभिजन पनि आगन्तुक हुन्छ, किनभने TELEVISION भन्ने अङ्ग्रेजी शब्दलाई चाहिँ लिएको हो, त्यही भएर त्यो हाम्रो के हुन्छ, त्यो त यो के भन्छ, यो टेलिभिजन भनेको पनि हाम्रो आगन्तुक भइहाल्छ। र तपाईँले कतिजनाले मिलाउनुहुन्छ? तत्सम भनेर एकजनाले भन्नुभएको छ, हो राक्षस भनेको छ आएको छ होइन, यो राक्षस भन्ने पनि हाम्रो तत्सम शब्द हो। तपाईँलाई धेरैजना भेटाइसक्नुभयो तपाईँहरूले है। भाइरस, भाइरस भन्ने शब्द के हो त तपाईँहरूले भन्नुहोस्। अब एन्टिभाइरस भनेको आगन्तुक भए पछाडि भाइरस भनेको पनि आगन्तुक हो, तपाईँले बुझिसक्नुभयो। भाइरस VIRUS virus भन्ने अङ्ग्रेजी शब्दबाट आएको हो। ती भाइरसले लगभग 400 फाइल, फाइल भन्दाखेरि पनि FILE file आएको छ। FILE file भनेको पनि हाम्रो के हो? अङ्ग्रेजी हो। त्यसैले चाहिँ यो पनि हाम्रो के भयो? यो पनि आगन्तुक भयो। अब हाम्रो छ यहाँनिर सङ्क्रमण। तपाईँलाई मैले अगाडि भनेको थिएँ अण आएको छ भने त्यो पनि हाम्रो हुन्छ तत्सम, संस्कृतबाट आएको। सङ्क्रमण भनेको के रहेछ? सङ्क्रमण भनेको पनि हाम्रो तत्सम शब्द हो होइन। थुप्रै मर्मत भए, मर्मत गर्न नसकेलाई एन्टिभाइरस गोर्खीले डिलिट गर्ने सुझाव दियो। एन्टिभाइरस भनेको पनि हाम्रो आगन्तुक भयो र डिलिट भनेको पनि हाम्रो आगन्तुक भयो। यी शब्द तपाईँहरूलाई खोजिसके पछाडि तपाईँले मस्त यसलाई लेखिदिने हो। लेखे पछाडि आनन्दले 2 मार्क्स पाइन्छ। दुईवटा शब्द के के भयो त? अक्षता र सङ्क्रमण भनेको चाहिँ हाम्रो तत्सम शब्द भयो र आगन्तुक शब्दमा चाहिँ हाम्रो फाइल र भाइरस भयो। यदि तपाईँले चाहनुहुन्छ भने तपाईँले यसलाई पनि टेबलमा लेख्नुहोला, भ्याउनुहुन्छ भने। पदवर्ग सिकाउनु न सर भनेर भन्नुभएको छ, तपाईँ हल्का ढिलो आउनुभयो होला। मैले पदवर्गको बारेमा अलरेडी कुरा गरिसकेको छु र तपाईँहरूले यदि भिडियो लाइक गर्नुभएको रहन्छ भिडियोलाई चाहिँ हेर्ने जतिले लाइक गर्नु होला है त। र तपाईँले यहाँसम्म चाहिँ कुरा तपाईँलाई ठिक छ जस्तो लागिरहेको छ, तपाईँले भोलि आगन्तुक र तत्सम सोध्यो भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ। तपाईँको यहाँसम्म सबै कुरा क्लियर हुँदै गइरहेको छ। अब हामी जाँदैछौँ 6 नम्बरमा। 6 नम्बरमा तलको अनुच्छेद पढी तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस् भन्नु। अब यो क्वेसन चाहिँ तपाईँहरूलाई हल्का झुक्काउन सक्छ र ख नम्बरमा सोधेको छ, तपाईँले यी दुईटा मध्ये जुन कुनै पनि गर्न सक्नुहुन्छ। तपाईँलाई क को सजिलो लाग्छ भने क को गर्नुहोस्, ख को सजिलो लाग्छ भने ख को गर्नुहोस्। ख नम्बरमा के भनेको छ त भनेर भन्दाखेरि त ख नम्बरमा चाहिँ तलको अनुच्छेदबाट तीनवटा समस्त शब्द र तीनवटा द्वित्व शब्द पहिचान गरी समस्त शब्दको विग्रह र द्वित्व शब्दको दोहोरिएको अंश पत्ता लगाउनुहोस्। अब मैले तपाईँहरूलाई यहाँबाट रिकमेन्ड गर्ने कुन हो त भन्दाखेरि यो जुन उपसर्ग व्युत्पन्न गर्दा पनि यहाँबाट त मैले दुइटै रिकमेन्ड गर्छु, दुइटै सजिलो छ होइन, दुइटै सजिलो छ, तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। समस्त र विग्रह सिकाउनु न भनेर भन्नुभएको छ। ल हुन्छ, म तपाईँलाई समस्त र विग्रह र उपसर्ग र प्रत्यय दुइटै सिकाउँछु। सबभन्दा पहिला हामीले कुरा गर्दैछौँ उपसर्ग र प्रत्यय। ल ओके, हामीहरूले उपसर्ग र प्रत्ययको बारेमा कुरा गर्दैछौँ। तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यसो सेयर गर्नुहोला, लाइभ भए हामीहरूले चाहिँ पढ्दैछौँ भन्ने कुरा सेयर गर्नुहोला। अब हामीहरूले उपसर्ग र प्रत्ययको बारेमा कुरा गर्दैछौँ। यो व्युत्पन्न भनेको चाहिँ उपसर्ग जोडेर बनेको शब्द, यो प्रत्यय जोडेर बनेको शब्द भनेर हो। यो व्युत्पन्न शब्दबाट तपाईँहरू नझुकिनु होला, यो झुकाउनु मात्र हाले हो, बाँकी यसले भन्न खोजिरहेको चाहिँ एउटै हो। प्रत्यय युज गरेको शब्द लेख र व्युत्पन्न युज गरेको शब्द लेख भनेर भनिरहेको छ है त। सो हामीहरूले चाहिँ अब गर्छौँ यसको उपसर्ग र व्युत्पन्न, उपसर्ग प्रत्यय। ल उपसर्ग भने चाहिँ के हो त भन्दाखेरि तपाईँले इङ्ग्लिस पढ्दाखेरि तपाईँले पढिसक्नु भयो, एउटा तपाईँले सफिक्स भन्ने पढ्नुभयो है, र तपाईँले एउटा भनेको प्रिफिक्स भन्ने पढ्नुभयो है। र सफिक्स भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि कुनै पनि शब्दको लास्टमा हामीले जस्तै चाहिँ ह्याप्पी भन्ने शब्दमा नेस भन्ने मैले जोडेँ भने ह्याप्पिनेस हुन्थ्यो। त्यो नेस भनेको हाम्रो के थियो? सफिक्स थियो है। सफिक्स भनेको हामीले पछिल्तिर जोड्ने, शब्दको पछिल्तिर जोडियो भने त्यसलाई हामीले सफिक्स भनेर भनिन्थ्यो, शब्दको अगाडितिर जोडियो भने त्यसलाई हामीले प्रिफिक्स भनेर भनिन्थ्यो। उपसर्ग र प्रत्यय भनेको पनि ठ्याक्कै त्यही कुरा हो। उपसर्ग भनेको चाहिँ हाम्रो प्रिफिक्स हो है, उपसर्ग र प्रिफिक्स भनेको एउटै हो र सफिक्स र प्रत्यय भनेको चाहिँ हाम्रो एउटै हो। उपसर्ग र प्रिफिक्स भनेको एउटै हो र सफिक्स र प्रत्यय भनेको एउटै कुरा हो। अब उपसर्ग चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जस्तै यहाँनिर अब तपाईँहरूलाई म भन्दैछु है त, रोक्नुहोस्। ज्ञान भन्ने शब्दमा चाहिँ जति बेला मैले अघिल्तिरबाट बी भन्ने थप्छु त्यति बेला हाम्रो के हुन्छ? विज्ञान हुन्छ। ज्ञान भन्ने शब्दको आफ्नै मिनिङ छ, जति बेला मैले यसमा बी थपेँ त्यति बेला हाम्रो विज्ञान भयो। विज्ञान भन्ने शब्दको पनि आफ्नै मिनिङ छ, त्यसले के भयो त? यो हाम्रो बी भन्ने चाहिँ हाम्रो उपसर्ग भयो। ज्ञान भन्ने शब्दहरू पनि मिनिङ दिनुपर्छ, तपाईँले यहाँनिर त्यो कुरा ख्याल गर्नु होला। र अर्को हेरौँ, जस्तै अ थप्यो, ज्ञान भन्ने शब्दको अगाडि अ थप्यो भने के हुन्छ? हाम्रो अज्ञान हुन्छ। अज्ञान भन्ने शब्द पनि के भयो त भन्दाखेरि ज्ञान भन्ने शब्दमा अ उपसर्ग लगाइसके पछाडि त यहाँनिर मैले उपसर्गको कुरा गर्दैछु तपाईँहरूसँग सबभन्दा पहिला।
ज्ञान भन्ने शब्दमा जति बेला हामीले अ उपसर्ग लगाउँछौँ त्यति बेला हाम्रो के हुन्छ? अज्ञान हुन्छ। अज्ञान भनेको पनि के भयो? हाम्रो एउटा प्रिफिक्स भयो। तपाईँहरूले यहाँसम्म पनि कुरा तपाईँहरूलाई क्लियर छ। अब सफिक्स र प्रत्यय भनेको एउटै हो है। अब यसको अरू मिनिङहरू चाहिँ हामीले त्यो अब त्यो प्याराग्राफ खोज्दाखेरि तपाईँहरूलाई म अरू इक्जाम्पलहरू खोजेर तपाईँहरूलाई म भन्नेछु। बाँकी सफिक्स भनेको के हो भन्दाखेरि कुनै पनि शब्दको पछाडि जोडिने शब्दहरू है। जस्तै समाज भन्ने शब्दमा चाहिँ मैले इक थपेँ भने जुन सामाजिकले तपाईँहरूलाई हिजो रुवाएको थियो त्यही सामाजिकको कुरा गर्दैछु म। समाज भन्ने शब्दमा मैले इक थपेँ भने के हुन्छ? सामाजिक हुन्छ। भने पछाडि यो इक भन्ने के रहेछ त? इक भनेको हाम्रो प्रत्यय रहेछ है। तपाईँहरूले बुझिरहनु होला। म चाहिँ इङ्ग्लिसमा लेखिरहेको छु किन भन्दा नेपालीमा टाइप गर्दाखेरि चाहिँ धेरै समय जाने भयो होइन, मलाई खासै आउँदैन नेपालीमा टाइप गर्न, अलिकति गाह्रो हुन्छ, आउनु त आउँछ, त्यही भएर चाहिँ मैले यहाँनिर यसरी लेखिरहेको छु। समाज भन्ने शब्दमा इक थपिसके पछाडि सामाजिक भयो होइन। अनि त्यस पछाडि विज्ञान भन्ने शब्दमा चाहिँ विज्ञान भन्ने शब्दमा मैले इक थपेँ भने चाहिँ हाम्रो वैज्ञानिक हुने भयो होइन। अनि त्यस पछाडि विज्ञान भन्ने शब्दको पनि अर्थ छ, वैज्ञानिक भन्ने शब्दको पनि अर्थ छ होइन। तपाईँले यहाँ त बुझ्नु भएको छ नि त। जस्तै शिक्षा भन्ने शब्द भयो, शिक्षा भन्ने शब्द चाहिँ मैले इक थपेँ अरे पछाडि के हुन्छ? शैक्षिक हुन्छ है, शैक्षिक हुन्छ। त्यस्तै गरी अरू अब इक भन्ने मात्र प्रत्यय जोड्यो हामीले, अरू पनि जोड्दैछौँ। जस्तै यो चाहिँ हाम्रो यी चाहिँ हाम्रो के भन्दाखेरि प्रत्यय भयो। जस्तै सम्मान भन्ने शब्द छ, सम्मान भन्ने शब्दमा चाहिँ इय थप्यो भने के हुन्छ? सम्माननीय हुन्छ। यो भनेको चाहिँ के भयो त भन्दाखेरि हामीले इक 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 इय भन्ने जुन थपिरहेको छौँ यो हाम्रो प्रत्यय हो। कुनै पनि शब्दको पछाडि जोड्नेलाई के भन्छ? पछाडि जोड्नेलाई के भन्छ? प्रत्यय भन्छ। पछाडि जोड्नेलाई प्रत्यय भनेर भन्छ। अनि हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि उपसर्ग भनेको के हो? उपसर्ग भनेको चाहिँ अगाडि जोड्ने, कुनै पनि शब्दको चाहिँ अगाडि जति बेला कुरा जोडिन्छ त्यसलाई हामीले अगाडि जोडिनेलाई चाहिँ हामीले उपसर्ग भनेर भनिन्छ। अब तपाईँहरू यहाँनिर क्लियर हुनुहुन्छ है। ज्ञान भन्दाखेरि चाहिँ विज्ञान भनेको चाहिँ बी भनेको हाम्रो उपसर्ग जोडियो, अनि त्यस पछाडि अज्ञान भन्दाखेरि अ भन्ने उपसर्ग जोडियो ज्ञान भन्ने शब्दमा। उपसर्ग भनेको अगाडि जोड्ने अनि सफिक्स प्रत्यय भनेको चाहिँ पछाडि जोड्ने। यति तपाईँहरूले कुरा बुझ्नुभयो भने खल्लास तपाईँको सब कुरा क्लियर हुन्छ। यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ होला है। समाज भन्ने शब्दमा इक लाग्यो सामाजिक भयो, विज्ञान शब्दमा इक भयो वैज्ञानिक भयो, शिक्षा भन्ने शब्दमा इक भयो। मैले तपाईँलाई यति कुरा बुझाइसके पछाडि चाहिँ अब तपाईँहरूलाई म के गर्छु त भन्दाखेरि अब चाहिँ तपाईँहरूलाई यहाँनिर म तपाईँहरूलाई सोध्छु है त, खगोल विज्ञान अनि यो खगोल विज्ञान विश्व वैज्ञानिक इतिहासमा प्राचीन विज्ञानका रूपमा स्थापित छ। अहिले खगोल विज्ञानका क्षेत्रमा धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भइसकेका छन्। यसतर्फ वैज्ञानिक अध्ययन अहिले ज्ञात ब्रह्माण्डीय पिण्डभन्दा पनि अज्ञात ग्रह र पिण्डको, अब यहाँ धेरै कुराहरू रहेछन्, म तपाईँहरूलाई भर्खर भनिदिइहाल्छु है त। जस्तै ब्रह्माण्ड भन्ने शब्दमा चाहिँ इय लाग्यो भने हाम्रो के भयो त भन्दाखेरि यो प्रत्ययको इक्जाम्पल भयो। अनि त्यस पछाडि यहाँनिर अरू के छ भन्दाखेरि विज्ञान भन्ने शब्द मैले तपाईँलाई अगाडि भनिसकेको थिएँ। विज्ञान भन्ने शब्दमा चाहिँ हाम्रो बी लागेर चाहिँ हाम्रो विज्ञान भन्ने शब्द हाम्रो के भयो, यो उपसर्ग जोडेको शब्द भयो है। अनि त्यस पछाडि इतिहास के लाउने हो भने प्राचीन सभ्यता, अब सभ्य भन्ने शब्दमा चाहिँ ता जोड्यो भने के भयो, यो हाम्रो प्रत्यय जोडेको भयो। सभ्यता भन्ने शब्द पनि प्रत्यय जोडेर बनाएको शब्द भयो है। अनि त्यस पछाडि जात भन्ने शब्दमा चाहिँ यी जोड्यो भने जाति हुन्छ, यो हाम्रो के भयो, यो पनि हाम्रो प्रत्यय भयो, लास्टमा जोड्यो। जात भन्ने शब्दको पछाडि जाति जोड्यो, त्यही भएर यो हाम्रो प्रत्यय भयो। प्रत्ययको सबभन्दा पहिला भन्छु, त्यहाँ पछाडि म तपाईँहरूलाई उपसर्ग उपसर्ग भन्छु है त। अब यहाँ चाहिँ हाम्रो आकाशीय भन्दाखेरि आकाश भन्ने शब्दमा इय लाग्यो, त्यही भएर यो आकाशीय भनेको हाम्रो के भयो, प्रत्यय भयो, लास्टमा इय जोडेको छ आकाश भन्ने शब्दमा। जात भन्ने शब्दमा अन्तिममा इ जोडिसके पछाडि हाम्रो यो जाति भयो, जाति भनेको पनि हाम्रो के भयो, प्रत्यय भयो है त। अनि त्यस पछाडि अर्को शब्द छ हाम्रो यहाँनिर ब्रह्माण्ड भन्ने शब्दमा इय जोडिसके पछाडि ब्रह्माण्डीय भयो, यो पनि हाम्रो प्रत्यय जोडेको शब्द भयो। अनि त्यस पछाडि यहाँनिर विश्व वैज्ञानिक भनेर भनेको छ, विश्वविज्ञान भन्ने शब्दको पछाडि इक जोड्यो, त्यही भएर यो हाम्रो के भयो, विश्व वैज्ञानिक भयो, यो पनि हाम्रो प्रत्यय जोडेको भयो, लास्टमा जोडेको। हामीलाई तिनवटा भनेको, मैले तपाईँलाई चार पाँचवटा भनिसकेँ। अब चाहिँ हामीहरूले के गर्छौँ त भन्दाखेरि उपसर्ग खोज्दैछौँ। उपसर्ग हेर्दाखेरि चाहिँ अब यहाँनिर बी प्लस ज्ञान गर्दाखेरि विज्ञान भन्ने हाम्रो उपसर्ग जोडेको भइहाल्यो एउटा शब्द। अर्को भनेको चाहिँ हाम्रो अर्को हेरौँ है यहाँनिर तह भन्दाखेरि यो हाम्रो प्रत्यय जोडेको शब्द हुन्छ। अध्ययन अहिले जात पिण्डभन्दा अज्ञात भनेर भनेको छ। अ प्लस ज्ञात, ज्ञात भन्ने शब्दमा चाहिँ अ जोडेर चाहिँ हाम्रो अज्ञात भएको हो। अज्ञात भन्ने पनि हाम्रो के भयो भन्दाखेरि यो उपसर्ग जोडेको भयो है। त्यसै गरी खोतल्न लक्षित, लक्षित भनेको हाम्रो के भयो, प्रत्यय भयो। सभ्यता हामी इतिहास केलाउने हो भने आकाशीय पिण्डहरूमा विषयमा जानकारी राख्न प्रयासलाई खगोल, गोल भन्ने शब्दमा ख जोड्ने हो भने खगोल, त्यस्तो त हुँदैन, अलि हुँदैन। कहाँ छ त हाम्रो प्रत्यय जोडेको शब्द? मैले आन्सर के लेखेँ? प्रत्यय भनेको चाहिँ हाम्रो ए समस्त र द्वित्ववाला मैले उत्तर गरेको रहेछु। प्रत्यय भनेको चाहिँ अब लब्धि भन्नेमा उप भन्ने पनि हुँदैन। खगोल, खगोल भनेको त तपाईँले गोको अगाडि चाहिँ ख शब्द लगाउनु भयो भने खगोल हुन्छ है, ख भन्ने अक्षर जोड्नुभयो भने खगोल हुन्छ। गोल भनेको पनि मिनिङ छ, गोलको अगाडि तपाईँले ख जोड्नुभयो, खगोल भयो, यसको पनि हाम्रो मिल्छ। खगोल, विज्ञान, अज्ञात भन्ने यी तीनवटा शब्दहरू चाहिँ हामीले यहाँनिर चुज गऱ्यौँ। अनि त्यहाँ पछाडि प्राचीन भन्ने शब्द पनि तपाईँहरूको मिल्छ है। प्राचीन भन्ने शब्द पनि तपाईँहरूको चीन भन्ने शब्दको चाहिँ अचीन भनेको अलि अर्थ होइन, प्राचीन चाहिँ नभनौँ होइन। उत्पत्ति भन्नुभएको छ, उत्पत्ति भन्ने पनि उत्पत्ति, पति भएको भए चाहिँ हुन्थ्यो होइन, उत्पत्ति भन्नुपर्ने छ। अब पत्ती भन्ने शब्दको चाहिँ अलिकति अर्थ हुँदैन आफ्नो, त्यही भएर यो चाहिँ अलिकति मिल्दैन। तपाईँले यति कुराहरू चाहिँ गर्नुभयो भने मिलिहाल्छ यहाँनिर। अब खगोल भन्ने मिल्छ होइन, अनि पछाडि यति चाहिँ मिलिसके पछाडि हाम्रो उपसर्ग भनेको अगाडि जोड्ने भेटाए भयो, प्रत्यय भनेको चाहिँ पछाडि जोड्ने भेटाए भयो। यति गरिसके पछाडि भयो हाम्रो तिनवटा शब्द कुन कुन भयो? खगोल भन्ने शब्दमा चाहिँ गोल भन्ने आफ्नै मिनिङ छ, ख जोड्यौँ खगोल भयो। अनि त्यस पछाडि अज्ञातमा चाहिँ ज्ञात भन्ने शब्दको आफ्नै मिनिङ छ, अ जोड्यौँ अज्ञात भयो। र त्यस पछाडि चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर विज्ञान भन्ने शब्द चाहिँ ज्ञानको अगाडि बी जोड्यौँ, विज्ञान जोडिसके पछाडि हाम्रो यो उपसर्ग भयो। ज्ञान भन्ने शब्दको पनि आफ्नै मिनिङ छ। र प्रत्यय जोड्नेमा चाहिँ हाम्रो आकाश भन्ने शब्दमा आकाशीय जोडिसके पछाडि आकाशीय भन्ने एउटा शब्द भयो। सभ्य भन्ने शब्दमा ता जोड्यौँ भने सभ्यता हुन्छ, त्यो पनि अर्को भयो। अनि त्यस पछाडि भूत प्लस इक भनेको चाहिँ हाम्रो भौतिक हुन्छ, यो पनि हाम्रो प्रत्यय जोडेको शब्द भयो। रसायनमा इक जोड्ने हो भने पनि हाम्रो रासायनिक हुन्छ, त्यो पनि हाम्रो के भयो भन्दाखेरि त्यो हाम्रो प्रत्यय भयो। अनि त्यस पछाडि महत्त्व शब्दमा चाहिँ पूर्ण, यो चाहिँ हुँदैन, महत्त्वपूर्ण भनेको अर्कै कुरा हो। अनि त्यस पछाडि विज्ञान शब्दमा चाहिँ इक जोडे पछाडि वैज्ञानिक हुन्छ, त्यो पनि हाम्रो प्रत्यय भयो। अब उपसर्गको चाहिँ अलि अगाडि भेट्न गाह्रो भइरहेको थियो, यहाँनिर मैले बल्ल भेटेँ एउटा है। यहाँनिर मैले कता भेटेँ त भन्दाखेरि हामीले कहाँ गयो, निर्माण भन्ने होइन, लक्षित भएको छ। लक्षित भन्ने शब्द पनि हाम्रो प्रत्यय हो, प्रत्यय जोडेको शब्द। अब प्र भन्ने मैले यहाँ देखाएको थिएँ, प्र प्लस क्रिया भनेको पनि हाम्रो प्रक्रिया हो, क्रिया भनेको पनि आफ्नो मिनिङ छ। प्र जोडिसके पछाडि अगाडि प्रक्रिया भनेको हाम्रो के भयो त भन्दाखेरि उपसर्ग भयो है। ल, यदि तपाईँहरूले कुरा बुझ्नु भएको छ, अब हामीहरू जाँदैछौँ यो दोस्रो द्वित्व र समस्त शब्द भनेको के हो भन्ने कुरामा। अब यहाँनिर चाहिँ हाम्रो समस्त शब्द भनेको के हो त भन्दाखेरि समस्त र द्वित्व भनेको कस्तो भन्दाखेरि समस्त र विग्रह, विग्रह समास र विग्रह भनेको कस्तो भन्दाखेरि विग्रह भनेको चाहिँ लामो शब्दलाई एउटै शब्दमा यसरी खाँच्ने काम हो समास गर्ने भनेको। विग्रह भनेको टुक्राउने काम हो। द्वित्व भनेको चाहिँ कुनै पनि शब्द दुईचोटि दोहोऱ्याउने काम हो। द्वित्व भन्दाखेरि दो आएको छ, दुईचोटि भने पछाडि दोहोऱ्याउने काम हो। समस्त भनेको चाहिँ लामो शब्दलाई खाँदेर एउटै शब्द बनाउने काम हो। अनि पछाडि समस्त शब्दलाई टुक्राउने भनेको चाहिँ यो एउटै शब्दलाई चाहिँ टुक्राएर लामो बनाउने हो। अब तपाईँहरूलाई यहाँनिर म तपाईँहरूलाई भन्दैछु, चौबाटो भनेको चाहिँ चार बाटोको समूह भन्ने छ। चार बाटोको समूहलाई के भनिन्छ? चौबाटो भनेर भनिन्छ। चौबाटो भने पछाडि के रहेछ? यो समस्त शब्द रहेछ। अब समस्त शब्दलाई चाहिँ हामीले टुक्राउने बेलामा चौबाटो लेख्ने, चौबाटो भनेर हामीलाई यदि समस्त शब्द दिएको छ भने त्यसलाई विग्रह गर्नु पर्यो भने चार बाटोको समूह भनेर तपाईँले लेख्न पाउनुभयो। दाजुभाइ भन्ने शब्द के हो? दाजु र भाइ भन्ने शब्दको चाहिँ हाम्रो एकै ठाउँ खाँचेको शब्द हो। त्यही भएर दाजुभाइलाई के हामीले टुक्राउँदाखेरि कस्तो हुने भयो? दाजु र भाइ हुने भयो। दिदी बहिनीमा चाहिँ दिदी र बहिनी हुने भयो टुक्राउँदाखेरि। यदि यसलाई समास गर्न भनेको भए तपाईँले कसरी गर्नुहुन्थ्यो? चार बाटोको समूहलाई चौबाटो लेख्नुभयो, दाजु र भाइलाई तपाईँले दाजुभाइ भन्नुभयो, एउटै डिकामा लेखिन्छ, एउटै शब्दमा लेखिन्छ है। हामीले तपाईँले ख्याल गर्नुहोस्, समस्तलाई हामीले एउटै शब्दमा लेखिन्छ, विग्रहमा चाहिँ हामीले दुई तिनवटा वर्डहरूमा लेखिन्छ। अब द्वित्व भनेको चाहिँ दोहोरिएको अंश हो, तपाईँले बुझिसक्नु भएको छ। अब दोहोरिएको अंश भेटाउनको लागि केही पनि गाह्रो छैन। जस्तै आफ्नो भन्दाखेरि चाहिँ आफ्नो भन्ने शब्द दोहोरिएको होइन, टोल टोल भन्दाखेरि चाहिँ टोल भन्ने शब्द दोहोरिएको, हानाहान भन्दाखेरि चाहिँ हान भन्ने शब्द चाहिँ दोहोरिएको अंश हो, भनाभन भन्दाखेरि चाहिँ भन भन्ने शब्द दोहोरिएको अंश हो। जस्तै हामी त घर घर डुल्यौँ, हामी चाहिँ अब भैलो गर्ने क्रममा हामी घर घर डुल्यौँ भनेर भनिरहेको छ भने चाहिँ हाम्रो घर भन्ने शब्द के भयो? यो हाम्रो दोहोरिएको अंश भयो है। तपाईँले यति कुरा बुझ्नुभयो भने चाहिँ अब यहाँनिर तपाईँहरूलाई म सोध्छु अझ के के छन् भन्ने कुरा है। अब नेपालमा कलकल बग्ने खोला नालामा सबै दाजुभाइ र दिदीबहिनीको समान हक छ। मान्छेमा एकताको भावना नहुनाले आज टोल टोलमा चौबाटोमा जताततै भनाभन हानाहान भइरहेको छ। दिनभर दाल भात डुकुको समस्याले एक थरीलाई सताएको छ भने एक थरी सत्ताको फोहोरी खेलमा व्यस्त छन् भनेर भनिरहेको छ। अब यसमा द्वित्व र समस्त शब्द खोज्न भनिरहेको छ। समस्त शब्द भनेको के भयो हाम्रो? दाजुभाइ भन्ने शब्द। अब खोला नाला भन्ने शब्द कस्तो हुने भयो? खोला नाला भन्ने शब्द चाहिँ हाम्रो समस्त शब्द भयो। यसको विग्रह गर्दा के हुन्छ? खोला र नाला हुन्छ। दाजुभाइ भन्ने शब्द हाम्रो समस्त भयो, एकै ठाउँमा भएको शब्द भयो। यसलाई विग्रह गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? विग्रह गर्दाखेरि चाहिँ हाम्रो दाजु र भाइ हुन्छ। दिदी बहिनी एकै ठाउँमा छ, दिदी बहिनीलाई हामीले छुट्याउँदाखेरि के हुन्छ? दिदी र बहिनी हुन्छ है। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो हाम्रो समस्त शब्द भयो। अब यहाँनिर चाहिँ हामीले द्वित्व शब्दलाई पहिचान गर्नुपर्नेछ। द्वित्व शब्दलाई पहिचान गरेर यसको दोहोरिएको अंश पत्ता लगाउनु पर्नेछ। अब दोहोरिएको शब्द पत्ता लगाउँदाखेरि चाहिँ हामीले कसरी गर्ने त भन्दाखेरि जस्तै कल कल भन्दाखेरि चाहिँ कल भन्ने शब्द द्वित्व भनेको एकदमै सजिलो हो। तपाईँले द्वित्व भनेको दुईवटा एकै ठाउँ जोडिएको जस्तै होइन, रिपिट भयो जस्तो तपाईँले पाउनुभयो भने त्यो हाम्रो द्वित्व शब्द हो। र त्यसलाई हामीले दोहोरिएको अंश पत्ता लगाउनु पर्ने छ भने त्यो रिपिट चाहिँ भएको कुन शब्द हो त भन्ने तपाईँले थाहा पाउनुहोस् अनि त्यसलाई लेखिदिनुहोस्, भइहाल्यो। कल कलमा चाहिँ कल भन्ने शब्द चाहिँ हाम्रो रिपिट भएको छ है, कल भन्ने शब्द हाम्रो रिपिट भएको छ है। अब यो कल भन्ने चाहिँ हाम्रो कलकलमा चाहिँ कलकल द्वित्व शब्द भयो, कलकलमा चाहिँ कल भन्ने शब्द रिपिट भएको छ। अनि त्यसबाट हानाहान भन्ने शब्दमा चाहिँ हान भन्ने रिपिट भएको छ। भनाभनमा चाहिँ भन भन्ने शब्द चाहिँ रिपिट भएको छ। जताततै भन्दाखेरि चाहिँ हाम्रो जताततै भन्ने त हाम्रो द्वित्व शब्द नै होइन। टोल टोल भन्दाखेरि चाहिँ हाम्रो टोल भन्ने चाहिँ रिपिट भएको छ है। यसरी चाहिँ हामीले द्वित्व र समस्त शब्द पत्ता लगाउने हो। अब हामी जाँदैछौँ 7 नम्बरमा। दिएको प्रश्नको उत्तर दिनुहोस्, तल दिएका रेखाङ्कित शब्दहरूको कारक पहिचान गर्नुहोस् भनेर भनेको छ। अब यो कारक भन्ने शब्द चाहिँ कारक र विभक्ति भन्ने शब्द चाहिँ यो चाहिँ अलिकति ल्याङ खालको छ होइन। कारक र विभक्ति मैले आफै पनि पढ्ने थिइनँ कारक र विभक्ति। यो 7 को कमा आउने चाहिँ तपाईँले छोडिदिए हुन्छ होइन। कारक र विभक्ति भनेको त्यो सम्प्रदान कारक, अपदान कारक होइन, के के कुराहरू छन् त्यहाँ, यो 7वटा के के कारकहरू छन्। यो मैले छोडिदिन्थेँ किन भन्दा मैले सधैँ खको गर्थेँ, यो सम्झना अलिकति ल्याङ खालको छ होइन, त्यही भएर मैले छोडिदिन्थेँ। तपाईँले ख नम्बरको आन्सर गर्नु होला, म पनि तपाईँलाई ख नम्बरको भन्छु। अब यो कारक र विभक्ति गर्नुभन्दा तपाईँलाई ख नम्बरमा स्त्री र पुलिङ्गमा कन्भर्ट गर्ने यति सजिलो छ होइन। अब तपाईँहरूले यति कुरा गर्दा भयो नि त, यो स्त्रीलिङ्ग र पुलिङ्ग गर्ने, यो मेललाई चाहिँ फिमेलमा कन्भर्ट गर्ने, फिमेललाई मेलमा कन्भर्ट गर्ने, यो सजिलो छ नि त। करण कारक भन्नुभएको छ, करण, सम्प्रदान, अपदान के कारकहरू हुन्छन् यो 7वटा होइन। त्यो सम्झन त्यो आवश्यक नै थिएन, किन भन्दा 7 को क र खमा अप्सनमा आउने भइसके पछाडि कुनै एउटा प्रश्नको उत्तर दिनुपर्ने हो, मैले खको उत्तर दिन्थेँ, आनन्दै भइहाल्यो। स्त्रीलाई पुलिङ्गमा बदल्न यति सजिलो हुन्छ, त्यो माथिको किन गर्नु पऱ्यो, किन सम्झाउनु पऱ्यो त्यो कारकहरू भनेर मैले छोडिदिन्थेँ। तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ है। तपाईँले कारक विभक्ति नजाने पनि तपाईँले ख नम्बरको क्वेसन गर्न सक्नुहुन्छ। हामीलाई स्त्रीलिङ्ग भए पुलिङ्ग, पुलिङ्ग भए स्त्रीलिङ्गमा कन्भर्ट गर्न भनेर भनेको छ। अब यहाँनिर तपाईँहरूले यहाँनिर बुझ्नुहोस् है त, समस्त शब्दको अलि बुझाउनुहोस् भनेर भनेको छन् एउटा भाइले। समस्त शब्द भनेको तपाईँलाई मैले भनेको थिएँ नि, जस्तै एउटा लामो खालको शब्दलाई चाहिँ एकै ठाउँमा मिक्स गरेको भने त्यसलाई हामीले समस्त शब्द भनेर भनिन्छ। अब समस्त शब्दको चाहिँ म तपाईँहरूलाई पहिला सुरुमा यहाँ अलिकति इक्जाम्पल्सहरू के तपाईँलाई म गुगलमा खोजेर देखाउँछु, त्यस पछाडि तपाईँहरूले अलिक राम्रोसँग बुझ्नुहुन्छ है त। समस्त शब्द इन नेपाली, समस्त शब्द भनेको चाहिँ हेर्नुहोस् है त, समस्त शब्द हो यहाँ खासै रहेनछ। म पहिला सुरुमा नेपालीमा हानेर अनि त्यस पछाडि गुगलमा सर्च गर्छु, अनि तपाईँलाई यसको टन्नै त्यो इक्जाम्पलहरू चाहिँ देखाउँछु है त। मैले बिर्सिसकेँ, अब 1 वर्ष 1.5 वर्ष भइसक्यो यो विषय पढ्न छोडेको, नेपाली पढ्नु पर्दैन ब्याचलर्समा IT पढ्ने स्टुडेन्ट्सहरूले, अनि त्यस पछाडि धेरै कुराहरू चाहिँ बिर्सिसकिँदो रहेछ साथीहरू। इङ्ग्लिस चाहिँ अब सजिलै हुन्छ भन्नाले रिभाइज गर्न पनि याद भइरहेको छ इङ्ग्लिस, नेपाली चाहिँ अब ऊ बेलामा पढियो, त्यस पछाडि कहिले आवश्यक नै परेन, अनि इक्जाम्पल्सहरू पनि दिमागबाट हरायो कि। समस्त, ल समस्त शब्द जति पनि छन्, समस्त शब्द, समस्त समास। अब देशप्रति भक्ति भन्दाखेरि चाहिँ देशभक्ति भनेको हाम्रो समास भयो है। पापबाट मुक्त भन्ने शब्दमा चाहिँ पापमुक्त भनेर भन्यो भने चाहिँ हाम्रो के भयो भन्दाखेरि यो समास भयो है। यो हाम्रो समास गरेको शब्द हो। पापमुक्त भन्ने शब्दलाई विग्रह गर्नु पर्यो भने पापबाट मुक्त भनेर लेख्नुपर्छ। अर्को छ हाम्रो अर्को टाइप छ समस्तको समासको प्रकार चाहिँ अर्को द्विगु समास भन्ने छ। सङ्ख्यावाचक विशेषण शब्दसित समूहवाचक नाम जोडेर नयाँ शब्द प्रक्रियामा पछिल्लो शब्दको अर्थ मुख्य भएमा त्यसलाई द्विगु समास भनेर भनिन्छ। द्विगु भनेको दुई बाटाको समूह भन्दाखेरि दो बाटो भन्ने हामीले हाम्रो त्यो इक्जाम्पलमा पनि दिएको छ। हो, दो बाटो भनेको दुई बाटाको समूह हो। यो भनेको हाम्रो के भयो, समस्त शब्द भयो है। 10 अवतारको समूह भन्दाखेरि चाहिँ दशावतार भयो होइन। यो भनेको हाम्रो के भयो, दशावतार भनेको पनि हाम्रो समस्त शब्द भयो। जस्तै तपाईँले चाहिँ यो 10 कक्षामा होला सायद यो लम्बोदर भन्ने शब्द तपाईँहरूले पढ्नु भएको छ होला होइन। लम्बोदर भनेको के हो, लामो छ उदर जसको है, यस्तै के भन्ने छ यसको। अब निलाम्बर भनेर भनेको छ भने चाहिँ ए पिताम्बर भन्ने शब्दलाई तपाईँले विग्रह गर्नु पऱ्यो भने चाहिँ पित छ अम्बर जसको भन्ने हुन्छ है। यस्ता धेरै छन् यस्ता शब्दहरू, समस्त गरिएका शब्दहरू। त्यही ठुलो दाई भनेको ठुलदाई भन्ने हाम्रो समस्त शब्द हो, यसको विग्रह गर्दाखेरि चाहिँ हाम्रो ठुलो दाई हुन्छ। कालीमाटी भनेको चाहिँ हाम्रो समास गरिएको शब्द हो, यसलाई विग्रह गर्दाखेरि टुक्राउँदाखेरि चाहिँ कालो माटो हुन्छ। माथितिर भन्ने शब्दमा चाहिँ मासतिर भन्ने शब्दलाई टुक्राउने हो भने माथितिर हुन्छ। मासतिर भनेको चाहिँ हाम्रो समास शब्द हो, माथितिर भनेको चाहिँ हाम्रो के भयो, यो चाहिँ यसको विग्रह भयो। हरगढी भनेको चाहिँ हरेक गढी हुने भयो। आमा बाबु भनेको चाहिँ आमा र बाबु, तपाईँलाई मैले भनेको थिएँ दिदी र बहिनी, दाजु बहिनी होइन, दिदी बहिनी भनेर भन्दाखेरि यस्तोमा पनि तपाईँले आमा र बाबु, सुख दुःख भनेको सुख र दुःख भयो, यो पनि हाम्रो समास हो। अनि वेदना भनेको चाहिँ दाना नभएको, वेदना भनेको दाना नभएको भन्ने छ, यो पनि हाम्रो के भयो, समास भयो। ज्यानमारा भनेको ज्यानलाई मार्छ जसले भन्ने भयो, यो ज्यानमारा भन्ने शब्द पनि हाम्रो के भयो भन्दाखेरि यो हाम्रो समास भयो। यसरी नै समासका धेरै इक्जाम्पल्सहरू छन्, अरू पनि तपाईँहरूलाई छन् भने म तपाईँहरूलाई यहाँ देखाउँ। एउटा कुन वेबसाइट भेटिएको छ, कन्यादान भनेको समास गरेको शब्द हो। भूकम्प पीडित भनेको भूकम्पले पीडित भन्ने भयो। पाहुना घर भनेको चाहिँ पाहुनालाई घर, सेवामुक्त भनेको सेवाबाट मुक्त, अनि जन्मदेखि अन्ध भनेको जन्मान्ध होइन। यो यतापट्टि जुन साइडमा छन् यी सबै हाम्रो समास गरेका शब्दहरू हुन् है। अनि बिस्किट जात्रा भनेको बिस्किटको जात्रा, आफू खुसी भनेको आफ्नो खुसी, रातमा अन्धो रतन्धो, यी सबै यतापट्टि लेखिएका शब्दहरू सबै हाम्रा के हुन् भन्दाखेरि समास गरेका शब्द हुन्। यी समास गरिएका शब्दलाई टुक्राउँदाखेरि चाहिँ हाम्रो यतापट्टिको शब्द भए हो। तपाईँले यसरी नै तपाईँहरूले छुट्याउन सक्नुहुन्छ। अनि समास र द्वित्व भनेको त हाम्रो दोहोरिएको अंश भइहाल्यो। आशा छ तपाईँहरूले यति कुरा चाहिँ यहाँनिर क्लियर हुनुभयो कि। लामो खुट्टा भनेको चाहिँ, लामो खुट्टा भनेको लामो पुच्छरे होइन, लामो पुच्छर भएकोलाई भन्छ। लामो खुट्टा भएकोलाई लामखुट्टे भन्यो भने लामखुट्टे भनेको पनि हाम्रो के भयो? समास भयो। तपाईँले बल्ल याद गरिरहनु भएको है। लामपुच्छ्रे भनेको चाहिँ लामो पुच्छर भएको भनेर भन्दाखेरि चाहिँ हाम्रो के भयो? लामपुच्छ्रे भयो। माछापुच्छ्रे भन्ने हाम्रो हिमाल छ, माछापुच्छ्रे भन्ने शब्द पनि समास गरिएको शब्द हो। माछाको पुच्छर जस्तो छ जो अथवा माछाको पुच्छर जस्तो भएको भन्नेलाई के भयो? माछापुच्छ्रे भनेर भनियो। त्यो पनि हाम्रो के भयो? समास गरिएको शब्द हो। अब यहाँ चाहिँ तपाईँहरूले यति कुरा बुझ्नुभयो होला। अब 7 नम्बरबाट मैले तपाईँहरूलाई भने यो कारक सम्झाउनु पर्दैन, तपाईँहरूले स्त्रीलिङ्ग पुल्लिङ्गवाला यो ख नम्बरमा जे आउँछ त्यही गरिदिनु होला, ख नम्बरमा सजिलै आउँछ। अब यो चाहिँ हाम्रो 4 मार्क्स क्वेसन हो, अलिकति ध्यान दिएर हेर्नु होला। एक दिन एउटा युवक बाटोमा हिँडिरहेको अवस्थामा एउटी युवतीले उसलाई बोलाइछ भनेर भन्दाखेरि सबभन्दा पहिलो हामीले पुल्लिङ्ग छ भने स्त्रीलिङ्ग बदल्नुपर्ने छ, स्त्रीलिङ्ग भए पुल्लिङ्ग बदल्नुपर्ने छ। त्यही भएर के भयो त भन्दाखेरि एक दिन एउटा युवक बाटोमा हिँडिरहेको अवस्थामा एउटी युवतीले उसलाई बोलाइछ भन्ने शब्दको एक दिन एउटी युवती बाटोमा हिँडिरहेको अवस्थामा एउटा युवकले उसलाई बोलाएछ हुने भयो। युवतीले त्यो युवकलाई चिनेकी रहिछ तर उसले त्यस युवकलाई भने चिन्न सकेन भन्दाखेरि युवतीलाई हामीले युवक बनाउनु पर्यो, त्यो भनेको त्यो नै हुने भयो, चिनेकी भन्दाखेरि चिनेको भन्नु पर्यो, अनि युवकलाई चाहिँ फेरि हामीले युवती बनाउनु पर्यो। यहाँ झुक्काउनका लागि यहाँ दुई थरी कुरा दिएको छ, तपाईँ जतिवटा कुरा देख्नुहुन्छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु होला है त। केटा भए केटीमा कन्भर्ट गर्नु होला, केटी भए चाहिँ केटामा कन्भर्ट गर्नु होला। अब युवकले त्यो युवतीलाई चिनेको रहेछ तर त्यस युवतीले भने चिन्न सकिन भनेर लेख्नुहोस्। युवतीले धेरै पहिले पुस्तकालयमा चिनजान भएको बताई भनेर भन्दाखेरि युवाले अथवा युवकले धेरै पहिले पुस्तकालयमा चिनजान भएको बतायो भनेर लेख्नु पर्यो। त्यस पछाडि युवकले पनि पुरानो कुरा सम्झ्यो भन्दाखेरि चाहिँ त्यसपछि युवतीले पनि पुरानो कुरा सम्झी भनेर लेख्नु पर्यो है त। सम्झी भनेर यतापट्टि यहाँ रस्सो लेख्नु होला, मेरो यहाँ चाहिँ यो मिस्टेक रहेछ, यही मिस्टेक भएको कारणले गर्दा मेरो 0.5 काटिएको छ। तपाईँले यो नेपालीको आन्सर लेख्ने बेलामा शुद्ध गरी सारा बाहेक अरू आन्सरहरूमा पनि तपाईँले आफ्नो आन्सर होइन रस्सो दीर्घ मिलेछ कि नै भनेर तपाईँहरूले ख्याल गर्नु होला। यदि ख्याल गर्नु भएन भने तपाईँको मार्क्स काटिन सक्छ है। अब यस पछाडि हामी अर्को क्वेसनमा जाँदैछौँ। तलको यो हामीले बुझिसक्यौँ है। 8 नम्बरमा तलको कुनै एउटा प्रश्नको उत्तर दिनुहोस्। अज्ञात भूतकालको प्रयोग गरेर चारवटा क्रियापद प्रयोग गरी एउटा घटनाको वर्णन गर्नुहोस् भनेर भनेको छ। यो तपाईँहरूले अब यसको चाहिँ मजाले बुझ्न सक्नुहुन्छ है त। 8 नम्बरको अज्ञात भूतकाल भनेको चाहिँ गरेछु, खाएछु, बसेछु भन्ने तरिकाले यसको आन्सर गर्ने हो। अब यसको आन्सर चाहिँ म तपाईँहरूलाई भन्छु, अज्ञात भूतकालमा चाहिँ चारवटा कुनै घटनाको वर्णन गर्नु भनेर भन्दाखेरि अज्ञात भनेको आफूलाई थाहा नभएको है, जस्तै यस्तो भएछ, उस्तो भएछ, यस्तो गरेछु भन्ने हो। अभ्यस्त भनेर भन्यो भने चाहिँ मैले यस्तो गर्थेँ, उस्तो गर्थेँ भनेर भन्यो भने चाहिँ हाम्रो त्यसरी गर्ने गर्छौँ है। अब यहाँनिर चाहिँ अज्ञात भन्दाखेरि के गर्नु पऱ्यो त भन्दाखेरि एउटा घटनाको वर्णन गर्दाखेरि हिजो हाम्रो कलेजमा फुटबल प्रोग्राम भएछ भनेर भन्दाखेरि अज्ञात भूतकालको प्रयोग भयो। त्यो प्रोग्राममा हाम्रो कलेजलाई अर्को छिमेकी कलेजले जितेछ भनेर भन्दाखेरि जितेछ भनेको अज्ञात भूतकाल भयो। म त जान पाइनँ तर मेरो साथीहरूले भने निकै रमाइलो गरेछन् भन्दाखेरि एछन् आएको छ, यो पनि हाम्रो अज्ञात भूतकाल भयो। अनि त्यस पछाडि प्रोग्राम विनरलाई प्रिन्सिपल सरले 10,000 रुपियाँ पुरस्कार दिनुभएछ भन्दाखेरि यो भएछ भन्ने पनि हाम्रो के भयो, यो थाहा नभएको कुरा भयो। त्यसरी हामीले यसमा यसरी यसको आन्सर गर्ने गर्छौँ। अब हामीहरू ख नम्बरमा जाउँ। तल दिएका वाक्यहरूको वाच्य परिवर्तन गरी पुनर्लेखन गर्नुहोस्। जीवनमा धेरै दुःख सुख भोगियो, दुःख र अभावलाई झेल्दै विद्यालयमा पढियो, आफै खर्च जुटाएर उच्च हासिल गरियो, सबैको भलो सोचियो। यो भनेको हाम्रो डाइरेक्ट इन्डाइरेक्ट स्पिच जस्तो हो है त। प्रत्यक्ष कथन र होइन, यो भनेको हाम्रो भोइस हो है। 8को क नम्बरको उत्तर मैले गरेको छु। मधुकेशमा पढ्दाको समयमा एक दिन विद्यालयमा जान बिर्सेछु। त्यो दिन कक्षामा साथीहरूले खुब रमाइलो गरेछन्। गुरुले पनि परीक्षामा आउने खालका प्रश्नहरू पढाउनु भएछ। त्यो दिन विद्यालयमा पनि सांस्कृतिक कार्यक्रमहरू भएछन् भनेर यसरी आन्सर गरियो। तपाईँले यो ख नम्बरको वाच्यवाला तपाईँले जान्नुहुन्न भने वाच्य छोड्दा पनि हुन्छ। वाच्य भनेको चाहिँ कर्तिवाच्य, कर्मवाच्य होइन, अनि भाववाच्य भन्ने तिन थरी हुन्छ है। अब जीवनमा धेरै सुख भोगियो भनेर भन्दाखेरि चाहिँ हामीले यसमा कसरी आन्सर लेख्न सकिन्छ भन्दाखेरि जीवनमा धेरै दुःख सुख भोगियो भनेको चाहिँ हाम्रो यो भाववाच्यमा छ, यसलाई हामीले कर्तिवाच्यमा कन्भर्ट गर्नुपर्ने छ। यो अलिकति भास्ट खालको टपिक हो आफैमा, त्यही भएर तपाईँले माथिको अज्ञात भूतकाल भन्नेवाला जुन छ यो टेन्सबाट सोध्ने क्वेसन तपाईँले गर्नुभयो भने तपाईँलाई इक्जाममा सजिलो हुन्छ है। अब यहाँनिर चाहिँ हामीले यसको आन्सर पनि हेरिहालौँ।
अब जीवनमा धेरै दुःख सुख भोगियो भन्दाखेरि चाहिँ मैले जीवनमा धेरै दुःख सुख भोगेँ भनेर लेख्नुहोस्, अथवा हामीले जीवनमा धेरै दुःख सुख भोग्यौँ भनेर लेख्न पनि पाउनुभयो। आफैले एउटा शब्द थप्नु पऱ्यो अनि त्यसरी लेख्नु पऱ्यो। जीवनमा धेरै सुख दुःख भोगियो भनेको चाहिँ मैले जीवनमा धेरै दुःख सुख भोगेँ, मैले दुःख र अभावलाई झेल्दै विद्यालयमा पढेँ, पढिएको मैले पढे गराएँ, आफै खर्च जुटाएर उच्च शिक्षा हासिल गरियो भनेर भन्दाखेरि मैले आफै खर्च जुटाएर उच्च शिक्षा हासिल गरेँ भन्ने हुनुभयो। सबैको भलो सोच्यो भन्दाखेरि मैले सबैको भलो सोचेँ भन्ने। यसरी चाहिँ तपाईँहरूले यसको वाच्यको चाहिँ तपाईँहरूले आन्सर गर्नुहोला। अब 9 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। चारवटा जटिल शब्दलाई आठवटा सरल वाक्यमा विश्लेषण गर्नुहोस् भनेर भनिरहेको छ। जब म जनकपुर गएँ तब मैले जनकपुरलाई नजिकबाट देखेँ है। अब यसमा चाहिँ हामीले प्रत्यक्ष र अप्रत्यक्ष कथनलाई चाहिँ यहाँनिर फोकस गर्नेछौँ है। यो जटिल वाक्यलाई सरल वाक्यमा कन्भर्ट गर्ने कुरा पनि सजिलै हो उनलाई है, तर चाहिँ हामीहरूले यो ख नम्बरको क्वेसनलाई गर्नेछौँ, किन भन्दा खको अलिकति इजी हुन्छ। ल अब तपाईँहरूले यो जटिल वाक्यलाई सरल वाक्यमा कन्भर्ट गर्ने कुरा छ हैन। यो चाहिँ कस्तो हो भन्दाखेरि जब तबले वाक्य जोडेको छ भने त्यो हाम्रो के हो भन्दाखेरि जटिल वाक्य भयो। सरल वाक्य भनेको चाहिँ एउटा मात्र सिङ्गल छोटो सेन्टेन्स छ भने त्यसलाई हामीले सरल वाक्य भनेर भनिन्छ। जस्तै म भात खान्छु, राम घर जान्छ हैन, हरि विद्यालय पढ्छ भनेर भन्यो भने चाहिँ हाम्रो त्यो सरल वाक्य हुन्छ। जब म घर गएँ त्यति बेला मैले खाना खाएँ, जब म घर गएँ तब मैले खाना खाएँ भनेर भन्यो भने के भयो? यो मिश्र अथवा जटिल वाक्य भयो। जटिल वाक्यमा दुईवटा वाक्यहरू हुन्छन्, अलिकति लामो हुन्छ भन्ने सम्झनु होला, माथि त्यो उखान र टुक्काको जस्तै सम्झनु होला। अनि सरल वाक्यमा चाहिँ छोटो वाक्य हुन्छ, सिम्पल हुन्छ, दुईवटा वाक्यहरू जोडिएका हुन्नन्, जब तब भन्ने शब्द चाहिँ त्यहाँ आउँदैन। त्यसरी चाहिँ तपाईँहरूले यसलाई सम्झनु होला। जस्तै यहाँनिर जब म जनकपुर गएँ तब मैले जनकपुरलाई नजिकबाट देखेँ भन्दाखेरि यो के भयो भन्दाखेरि जटिल वाक्य भयो, किन भन्दा यहाँ दुईवटा वाक्यहरू छन्। जनकपुरवासी मेहनती छन् कमा त्यसैले तिनीहरू लोकप्रिय छन् भनेर भन्दाखेरि यहाँनिर त्यसैले दुईवटा वाक्यलाई जोडिरहेको छ, त्यही भएर यो पनि हाम्रो सरल वाक्य भएन, यो हाम्रो जटिल वाक्य भयो। जनकपुरमा स्वदेशी तथा विदेशी पर्यटकहरू आउँछन् किनभने जनकपुर नेपालको धार्मिक क्षेत्र हो भन्दाखेरि किनभनेले हामीले यहाँ जोडिएको छ, त्यही भएर यो पनि हाम्रो के भयो भन्दाखेरि यो हाम्रो सरल वाक्य भएन, यो हाम्रो जटिल वाक्य भयो। सरल वाक्यमा के हुन्थ्यो? सरल वाक्यमा चाहिँ हाम्रो सिम्पल ल्याङ्ग्वेज आउँथ्यो। अब म यसलाई तपाईँहरूलाई सरलमा कन्भर्ट गरेर देखाउँछु। म जनकपुर गएँ, पूर्णविराम लगाइदिनुहोस्, वाक्य टुङ्गाइदिनुहोस्। मैले जनकपुरलाई नजिकबाट देखेँ, जनकवासीहरू मेहनती छन्, फुल स्टप, त्यसैले तिनीहरू लोकप्रिय छन्, पूर्णविराम हैन, पूर्णविराम भनेको धर्को, फुल स्टप भनेको मैले धर्को भन्न खोजेँ है। जनकपुरमा स्वदेशी तथा विदेशी पर्यटकहरू आउँछन्, पूर्णविराम। जनकपुर नेपालको धार्मिक क्षेत्र हो, पूर्णविराम। तपाईँ जहाँ जानुहुन्छ भने त्यहाँको सौन्दर्य आफै देख्नुहुनेछ भन्दाखेरि तपाईँ त्यहाँ जानुहुन्छ भने त्यहाँको सौन्दर्य आफै देख्नुहुन्छ भन्दाखेरि तपाईँ त्यहाँ जानुहुन्छ, पूर्णविराम। तपाईँले त्यहाँको सौन्दर्य आफै देख्नुहुन्छ, पूर्णविराम। यसरी सरल वाक्यमा कन्भर्ट गर्ने हो, एकदमै सजिलो छ। तपाईँले आशा तपाईँले कुरा बुझ्नु भएको छ। अब हामीहरू जाँदैछौँ अप्रत्यक्ष कथनको बारेमा है त। अलिकति फास्टर भनेर भन्नुभएको छ, मलाई पनि एकदम झ्याउ लागिरहेको है, लाइभै इन्ड गर्दै पनि भए जस्तो भइरहेको, तर के गर्ने फेरि स्टार्ट गरिहालियो, त्यही भएर चाहिँ अलिकति झ्याउ भयो। अब 10 नम्बरमा चाहिँ हामीहरूले कुरा गर्दैछौँ है, दिएका अनुच्छेदबाट सोधेका प्रश्नको उत्तर दिनुहोस्। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 131 भनेर भनेको छ। यो तपाईँले आफैले यसको पढेर उत्तर दिने हो है। यो तपाईँले यसको आन्सर म तपाईँहरूलाई यहाँनिर देखाउँछु, यसको आन्सर तपाईँहरूलाई म देखाउँछु। अब झ्यापझुप हामीहरू कुराहरू गरिहाल्नेछौँ। प्रत्यक्ष अप्रत्यक्ष कथन भनेको यसरी हेरिहालौँ। गुरुले भन्नुभयो अनि पछाडि यो माथि लगाएको छ विद्यार्थीको पहिचान नै उसको अनुशासन हो भनेर भन्दाखेरि चाहिँ गुरुले विद्यार्थीको पहिचान नै उसको अनुशासन रहेको कुरा भन्नुभयो भनेर यसरी तपाईँले इन्भर्टेड कमालाई हटाएर यसको आन्सर गर्ने हो। विद्यार्थीले भन्यो म अनुशासित हुने प्रयत्न गर्छु भनेर भन्ने शब्दलाई अप्रत्यक्ष कथनमा बदल्दाखेरि चाहिँ विद्यार्थीले आफू अनुशासित हुन प्रयत्न गरेको कुरा गर्यो भनेर यसरी इन्डाइरेक्टमा कन्भर्ट गर्ने हो है। गुरुले भन्नुभयो स्याबास भनेर भन्दाखेरि चाहिँ गुरुले स्याबास भन्नुभयो भनेर त्यो इन्डाइरेक्ट कमालाई हटाइदिने अनि त्यस पछाडि त्यसलाई तपाईँले नर्मल सेन्टेन्समा कन्भर्ट गर्ने। विद्यार्थीले भन्यो त्यो त मेरो कर्तव्य नै हो भनेर भन्दाखेरि यसको अप्रत्यक्ष के हुन्छ? विद्यार्थीले त्यो त उसको कर्तव्य नै हो भन्ने कुरा गर्यो भनेर यसरी चाहिँ तपाईँले यसलाई अपकन्भर्ट गर्ने हो। अब 10 नम्बरमा जाउँ। यो प्यासेज पढेर उत्तर दिने हो, तपाईँले मजाले गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति झुक्काउने के हुन्छ त भन्दाखेरि लास्टमा तपाईँलाई एउटा 5औं नम्बरमा के हुन्छ त भन्दाखेरि माथि दिएका शब्दहरूको उत्तर लेख्न भनेर भन्छ। हिंताबोध र लोपोन्मुख भन्ने शब्दको अर्थ के हो भनेर तपाईँलाई सोधेको हुन्छ। यस्तो शब्दहरू तपाईँहरूलाई सोध्यो भने चाहिँ तपाईँले यसरी टेबलमा यसको आन्सर गर्नु होला। तपाईँहरूलाई चाहिँ माथि एउटा शब्द, माथि त्यो प्यासेजमा दिएको शब्दबाट चाहिँ यो शब्दको मिनिङ के हो, त्यो शब्दको मिनिङ के हो भनेर अलिकति गाह्रो खालको तपाईँहरूलाई सोध्न सक्छ। अब यहाँ चाहिँ हामीलाई हिंताबोध र लोपोन्मुख भनेको सजिलै सोधेको थियो। हिंताबोध भनेको चाहिँ गल्ती गरे चाहिँ महसुस हुनु, अपमानित महसुस हुनु भनेको हिंताबोध हुन्छ। लोपोन्मुख भनेको चाहिँ लोप हुने खतरामा रहेका भनेर यसरी चाहिँ तपाईँले आन्सर लेख्नु होला। अब हामी जाँदैछौँ 11 नम्बर बुँदा रिपोर्ट र सारांशीकरणमा। तपाईँहरूलाई चाहिँ एउटा पुरै प्याराग्राफ दिएको हुन्छ, यति लामो खालको प्याराग्राफ, र यसलाई तपाईँले बुँदा टिपेर सारांशीकरण गर्ने बेलामा चाहिँ तपाईँहरूको 2 मार्क्स चाहिँ तपाईँले बुँदा टिपेट गरे बापत पाउनुहुन्छ भने सारांश गरे बापत चाहिँ तपाईँले 3 मार्क्स पाउनुहुन्छ। त्यसरी तपाईँले ख्याल गरेर गर्नुहोला। सबभन्दा पहिला बुँदा टिपेट गर्ने बेलामा अलिक फरक खालको कन्टेक्स्टहरू भएका चारवटा बुँदाहरू तपाईँहरूले टिप्नुहोला। यहाँनिर म तपाईँहरूलाई सरस्वती पढाउँदैछु है त। अब अब हामीले चारवटा बुँदा टिप्ने बेलामा चाहिँ 1 2 3 4 भनेर चाहिँ मैले यहाँनिर यो अलग अलग कन्टेक्स्ट भएका चारवटा बुँदा टिपोट गरेँ। यसरी बुँदा टिपोट भनेर लेख्नुहोस्। त्यस पछाडि सारांशीकरण गर्ने बेलामा तपाईँले ख्याल गर्ने एकदमै महत्त्वपूर्ण कुरा भनेको सबभन्दा पहिला यो टाइटल लेख्न कहिले पनि नबिर्सनु होला है। तपाईँले बिर्सन सक्नुहुन्छ यो कुरा। टाइटल लेख्न चाहिँ तपाईँले कहिल्यै पनि नबिर्सनु होला। जस्तै थारू लोककला भनेर मैले यहाँ टाइटल दिएर अन्डरलाइन गरेँ, यो शीर्षक लेख्न बिर्सनु भयो भने तपाईँको मार्क्स काटिन्छ, एक मार्क्स तपाईँको काटिन्छ। शीर्षक लेख्न बिर्सँदै नबिर्सनु होला। त्यहाँ पछाडि तपाईँले माथि जुन सारांश गरेका पोइन्ट्सहरू छन् तिनै पोइन्ट्सहरूमा यहाँ जस्तै 100वटा शब्द छन् भने 100 डिभाइडेड बाई 3 अर्थात् तपाईँले यसलाई 1/3 सारांशीकरण गर्ने हो। 100वटा शब्दहरू छन् भने 100 डिभाइडेड बाई 3 भनेको कति हुन्छ, 33 हुन्छ। तपाईँले 33वटा शब्द अनुसार सारांशीकरण गर्ने हो। यहाँ चाहिँ तपाईँले यसरी सारांशीकरण गरेको लेख्नुहोस्, च्याप्टर तपाईँको सानो हुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले अनुच्छेद शब्द भनेको 120 छन्, हुनुपर्ने शब्द 40, सारांशित शब्द चाहिँ 43 भनेर यसरी तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। यहाँनिर मैले चाहिँ यो ऱ्यान्डम खालको लेखिदिएको, मैले नगनिकन लेखिदिए हो, तपाईँले पनि नगनिकन लेख्न सक्नुहुन्छ है। जस्तै 120 लेखा भने यसमा चाहिँ तपाईँहरूले यसरी पढ्न सक्नुहुन्छ। टाइटल कसरी लेख्ने भन्दाखेरि अब टाइटल जस्तै यहाँनिर पूर्व परापूर्वकाल समाजमा प्रचलित कला लोककला भनेर भनिन्छ, लोककला एक रूपान्तरण हुँदैछ नेपालमा थारू मैथिली होइन अन्तर्गत भनेर भनिरह होइन। अनि त्यस पछाडि यहाँनिर तपाईँलाई एउटा कुनै एउटा टपिक चाहिँ तपाईँहरूलाई दिएको हुन्छ कि जस्तै यहाँनिर अब हाम्रो अब लोककला भनेर भनेको भने चाहिँ होइन, अब यहाँनिर नेपालमा प्रचलित लोककला भनेर भनिदिनुहोस्। तपाईँलाई चाहिँ अनि एउटा के सम्बन्धी देखा त त्यहाँ भनेर पहिला सुरुमा हेर्नुहोस् कि जस्तै नेपालको देश विकासमा युवावर्गको भूमिका भन्ने विषयमा तपाईँलाई एउटा चट्ट दियो भने तपाईँले देश विकासमा युवावर्गको भूमिका भनेर तपाईँले त्यसको टाइटल लेखिदिनुहोस्। त्यो प्याराग्राफ चाहिँ ओभरअल केसको बारेमा दिएको छ त भन्ने एकचोटि हेर्नुहोस्, पढ्नुहोस् होइन। अनि त्यही अनुसार तपाईँले ठ्याक्क त्यही टाइटल लेखिदिया हुन्छ। टाइटल चाहिँ तपाईँले एक शब्दको लेख्न पनि पाउनुहुन्छ, दुई तिन शब्दको लेख्न पनि पाउनुहुन्छ, मजाले लेख्न पाउनुहुन्छ है। सम्पादकलाई चिठीमा खामको नमुना पर्छ कि नै? पर्छ। चिठीहरू लेख्ने बेलामा सबमा चिठीहरूमा खामको नमुना बनाउनु पर्छ, बनायो भने चाहिँ नम्बर पाइन्छ राम्रो। वाक्यको स्टार्टिङ र इन्डिङ सिकाउनु न, वाक्यको कि वाच्यको? वाच्यको चाहिँ अब वाच्य बाहेक अब तिमीले बुझेनौ भने अब भोलि टाइम छ होइन, बुझेनौ भने त्यो अप्सनमा आउने अरू क्वेसन गरे भइहाल्छ कि। नेपालीमा त्यस्तो धेरै यो पढ्नै पर्छ जान्नै पर्छ भन्ने हुँदैन कि तिमीलाई अब कारक विभक्ति आउँदैन भने पनि तिमीले त्यसको अप्सनवाला गर्न सक्छौ। त्यही भएर नेपालीमा सजिलो छ मार्क्सहरू ल्याउन। बरु एउटा कुरा चाहिँ के गर्नु होला भन्दाखेरि टाइम चाहिँ मजाले म्यानेज गर्नु होला। नेपालीमा तपाईँले A+ लिएर आउनुभयो भने चाहिँ अरू सब्जेक्टमा तपाईँको थोरै मार्क्स आएको छ भने पनि तपाईँको ओभरअल मार्क्स चाहिँ पेलिन्छ। नेपाली भनेको जस्तै यो भन्छ नि तपाईँहरूले फ्री फायर पब्जीहरूमा चाहिँ फ्री किल भनेर भन्छ नि अलिकति नुब खालको मान्छेलाई, हो त्यस्तै हो। नेपाली भनेको तपाईँहरूको लागि एउटा फ्री किल सब्जेक्ट हो। फ्री किल सब्जेक्ट कसरी भनेर भन्दाखेरि नेपालीमा मार्क्स पाउन सजिलो हुन्छ। तपाईँको ह्यान्डराइटिङ, तपाईँको कपीको मार्जिनहरू तपाईँले राम्रोसँग छोड्नु भएको छ भने होइन, तपाईँलाई सजिलोसँग यसमा मार्क्स पाउन सक्नुहुन्छ। त्यसमा तपाईँले 4 GPA हान्नुभयो भने तपाईँको अकाउन्टमा तपाईँको थोरै थोरै मार्क्स आएको छ भने पनि ओभरअलमा तपाईँको राम्रो GPA आउँछ। त्यही भएर तपाईँहरूले यसमा अलिकति अलिकति होइन सेन्स लगाएर अलिकति अलिकति जागरुक भएर यसको आन्सरहरू लेख्नु है। अब जाँदैछौँ हामीहरू विज्ञापन कसरी लेख्ने भन्ने कुरामा। हामीले त्यो सारांशीकरण गरेर त्यसको शब्दहरू लेखिसकेका छौँ। अब विज्ञापन लेख्ने बेलामा चाहिँ तपाईँहरूले यहाँ पेनको विज्ञापन भनेर भनेको छ है, 12 नम्बरमा हातेमालो प्रतिष्ठानले बनाइदिएको ए नमुना भनेर भनेको छ। त्यो कुन एउटा विज्ञापनको नमुना भनेर भनिरहेको छ। मैले विज्ञापनको नमुना तपाईँहरूलाई भनेको छु। अनि एउटा भरपाईको नमुना पनि तपाईँहरूलाई सोधेको इक्जाममा। भरपाईको नमुना चाहिँ मसँग यहाँ छैन। तपाईँले बुकमा त्यो पाठको 4 मा व्यावसायिक पत्र भन्ने जुन छ त्यो व्यावसायिक पत्र भन्नेमा चाहिँ तपाईँलाई भरपाईको नमुना छ, मन्जुरीनामाको नमुना छ, सबैको नमुना त्यहाँ दिएको छ। त्यसलाई चाहिँ एकतालि जसरी पनि पढ्नु होला, त्यहाँबाट क्वेसन एउटा आउँछ 100% है त। अब यहाँ चाहिँ त्यहाँ भएका सबै कुराहरू पढ्नु होला होइन। अब त्यो फर्मेट याद गरेर जानु होला। फर्मेट याद गरिसके पछाडि त्यही नै सबभन्दा ठुलो कुरा हो। त्यहाँ चाहिँ तपाईँलाई भरपाई दिएको छ, मन्जुरीनामा दिएको छ होइन, अनि अरू के के कुराहरू दिएको छ नि त त्यहाँ, विज्ञापन दिएको छ, हरेक कुराहरू तपाईँको इक्जाममा आउने सबै कुराहरू एउटै पाठमा दिएको छ। त्यो सरलग पढ्नुहोस्, याद गर्नुहोस्, जानुहोस्। त्यति भइसके पछाडि तपाईँको क्लियर हुन्छ सबै कुरा है। अब विज्ञापन लेख्ने बेलामा मैले सबभन्दा पहिला आयो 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 भनेर लेखेँ। पारसवीर कम्पनीको सबैभन्दा सस्तो सबैभन्दा राम्रो कलम बजारमा आयो, यसरी मैले एक वाक्य लेखेँ। त्यस पछाडि मात्र रु 10 मात्र रु 10 भनेर चाहिँ एउटा पेनको चित्र बनाएँ र यस पेनका विशेषताहरू भनेर तपाईँले जुन प्रोडक्ट तपाईँलाई दिएको छ विज्ञापन गर्नको लागि त्यसका चाहिँ विशेषताहरू भनेर यसरी लेख्नुहोस् र लास्टमा चाहिँ तपाईँले सम्पर्क लेख्नुहोस् अनि थोक विक्रेता लेख्नुहोस्। अनि लास्टमा चाहिँ यो लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, मैले चाहिँ लेखेको छु पेन होस् त यस्तो टन्नै सुविधा तर सस्तो भनेर यसरी तपाईँले यो विज्ञापन लेख्न सक्नुहुन्छ है त। अब 13 नम्बरमा हामीलाई सोधेको छ। 13 नम्बरमा हामीलाई एउटा प्रतिवेदन लेख्न भनेको छ। प्रतिवेदन पनि एकदमै सजिलो छ है। अब प्रतिवेदनको मैले यहाँ धेरै डिपमा नगइकन तपाईँहरूलाई यहाँनिर भन्छु है त। सो प्रतिवेदन वार्षिक 150 शब्द नघटाई प्रतिवेदन लेख्नुहोस्। ल, अब प्रतिवेदन लेख्ने बेलामा कसरी लेख्ने हो त भन्दाखेरि सबभन्दा पहिला तपाईँले एउटा शीर्षक लेख्नु पर्यो। जस्तै हामीलाई यहाँ स्कुलको वार्षिक उत्सवको प्रतिवेदन भनेर भनेको छ, त्यही भएर मैले यहाँ जनमत माविको 68औं वार्षिक उत्सवको प्रतिवेदन भनेर मैले यसरी लेखेँ। अनि परिचय भनेर सबभन्दा पहिला तपाईँले लेख्नुहोस्। परिचय भन्ने शब्दमा चाहिँ त्यो वार्षिक उत्सवको बारेमा लेख्नुहोस् होइन। बागलुङ नगरपालिका योमा चाहिँ होइन हाम्रो एउटा स्कुल छ, यो स्कुलमा चाहिँ यो वार्षिक उत्सव प्रोग्राम सम्पन्न भएको छ। उक्त कार्यक्रममा चाहिँ विद्यालय एवं समुदायका रहेका प्रतिभालाई प्रस्फुटन गर्ने प्रयास गरिएको छ भनेर चाहिँ एउटा परिचयमा एउटा प्याराग्राफ लेख्नु। त्यहाँ पछाडि दोस्रो प्याराग्राफमा सञ्चालित कार्यक्रमहरू भनेर यसरी लेखेको छु। अनि तेस्रोमा चाहिँ तेस्रो पार्टमा चाहिँ तपाईँले उद्देश्य भनेर लेख्नुपर्छ, यसका उद्देश्यहरू के के थिए त्यो वार्षिक उत्सवका भन्ने। अनि त्यस पछाडि फर्दर तपाईँले विवरण लेख्नुहोस्। अब सञ्चालित कार्यक्रमहरू भनेको सबै खालका प्रतिवेदनहरूमा मिल्दैन, त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि शीर्षक लेख्नुहोस्, परिचय लेख्नुहोस्, त्यहाँ पछाडि तपाईँहरूले उद्देश्य लेख्नुहोस्, त्यहाँ पछाडि विवरण भनेर लेख्नुहोस् र अन्त्यमा निष्कर्ष, सुझाव, समीक्षा भनेर चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँको मार्क्स आउँछ है त। यो क्वेसन कति नम्बरको हो? यो क्वेसन चाहिँ सायद 5 नम्बरको हो कि 4 नम्बरको? 4 नम्बरको हो। 4 नम्बरमा यसमा मेरो 4 आएको छ, मिस्टेकनली 4 नम्बर आएछ है, 4 नम्बर मेरो झ्याप्प आउँदैन, 5 नम्बरको हुनु पनि सक्छ यो क्वेसन। अब हामीहरू जाँदैछौँ 14 नम्बरको कुनै एकको व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब यो प्रश्नहरूमा तपाईँलाई 2 मार्क्सका क्वेसनहरू दिएको हुन्छ र कविताबाट 100% तपाईँहरूलाई क्वेसन सोध्ने भएको भएर कवितालाई कस्तो क्लियर गरेर जानु होला। अब आमा त्यो आउँछ र हो त्यो बा आउँछ, त्यो बिहानको सूर्य चाहिँ उज्यालो हुँदै आउँछ भनेर भनेको छ। 8 मार्क्स क्वेसनको स्टार्टिङ र एन्डिङ सिकाउनु न भनेर भन्नुभएको छ। ल टेन्सन नगर, म सिकाउँछु। भिडियोलाई यदि लाइक गरेको छैन भने चाहिँ लाइक गर है त। अब यो व्याख्या गर्नेमा चाहिँ कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिला यो कविताको बारेमा अलिकति लेख्ने पहिलो प्याराग्राफमा, जस्तै यहाँ कवि गोपाल प्रसाद रिमालको एक देशभक्त र क्रान्तिकारी रचना आमाको सपना कविताबाट दिएको कवितांश साभार गरिएको हो। अब तपाईँहरूलाई यदि यो पढ्न झ्याउ लागिरहेछ भने चाहिँ तपाईँहरूले सिम्पली tsset.com.np यहाँ dayasarjon.com भनेर तपाईँहरू जानुभयो भने गुगलमा यहाँनिर तपाईँले यस्तो खालको वेबसाइटमा आउनुहुनेछ। यहाँ तपाईँले क्लास 12 नेपाली भनेर थिच्नुहोस् र यहाँबाट चाहिँ तपाईँहरू आमाको सपना, बिरहिणी दमयन्ती सबै नोट्सहरूमा क्लिक गर्नुभयो भने मस्त यहाँ सबै नोट्सहरू छन् होइन। यहाँबाट मजाले तपाईँहरूले आफै आफ्नो तरिकाले पढ्न सक्नुहुन्छ है त। यो कुरा मैले तपाईँलाई अगाडि भन्नुपर्ने हो, मैले बिर्सेछु। तपाईँले यसरी पनि पढ्न सक्नुहुन्छ, भिडियो चाहिँ हेरिराख्नु पर्दैन। यसको पिडिएफ पनि हाम्रो त्यो वेबसाइटमा रहेको छ, डाउनलोड गर्नु। अब यसरी चाहिँ तपाईँहरूले दोस्रो प्याराग्राफमा अब त्यो लाइनहरूलाई व्याख्या गर्नु पऱ्यो। तेस्रो प्याराग्राफमा चाहिँ तपाईँहरूले यसको एउटा कन्क्लुजन लेख्नु पऱ्यो। एक पेजमा यसको आन्सर लेख्यो हुन्छ 4 मार्क्स क्वेसनको लागि। त्यहाँ पछाडि हाम्रो अर्को छ हाम्रो यो क्वेसन आन्सर है त। क्वेसन आन्सर पनि हामीलाई एकदम सजिलो हुन्छ है। क्वेसन आन्सरमा चाहिँ सबभन्दा पहिला कविताबाटै सोधिरहेको छ हामीलाई बोलाउँछन् हिन्जुली भन्ने कविताबाट सोधिरहेको छ। अब तपाईँले यसको आन्सर गर्ने बेलामा आधा पेज लेख्नु होला एउटा क्वेसनको आन्सर। 2मा चाहिँ 1.5 पाइएको छ। आधा पेजमा तपाईँले एउटा प्याराग्राफमा यसको आन्सर लेखे हुन्छ। अर्को क्वेसनलाई पनि मैले यहाँ आधा पेज लेखिरहेको छु है। अब एउटा क्वेसन कुनै एउटा क्वेसनको आन्सर गर्ने हो, त्यही भएर सजिलो छ तपाईँलाई। मैले आन्सर पढेर सुनाउँदिनँ होइन, आन्सरहरू चाहिँ तपाईँले आन्सरको भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब हामीहरू जाँदैछौँ यो कति नम्बर क्वेसन हो, 16 नम्बरमा चाहिँ हाम्रो यो पनि हाम्रो यो सोचेर ओपिनियन दिने खालको होइन, आफ्नो आफ्नो विचारहरू व्यक्त गर्ने खालको क्वेसन हो। अब यसमा चाहिँ तपाईँहरूलाई के सोधिरहेको रहेछ भन्दाखेरि भौगोलिक अवस्था र सामाजिक परिवर्तन घनघेसाको उकालो काट्दा अनि या त तपाईँलाई कस्तो लाग्यो भनेर तपाईँको विचार सोधिरहेको छ। आफ्नो विचारहरू प्रस्तुत गर्नुपर्ने क्वेसन पनि आउँछ तपाईँहरूलाई। यसको आन्सर पनि तपाईँले एक पेज गर्दा हुन्छ। 3वटा पार्टमा लेख्ने हो। पहिलो पार्ट भनेको तपाईँले इन्ट्रोडक्सन लेख्नुहुन्छ, दोस्रो प्याराग्राफमा तपाईँले यसको कुराहरू लेख्नुहुन्छ, तेस्रो प्याराग्राफमा तपाईँले यसको के भन्छ के निष्कर्ष लेख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँले टाइम म्यानेजमेन्ट टिप्स भनेर भन्नुभयो। टाइम म्यानेज गर्ने बेस्ट टिप भनेको नेपालीमा सबभन्दा पहिला चाहिँ टिका नलाइकन लेख्ने सर्लक्क होइन, टिका नलाइकन लेख्ने कि लाइक स्वयं स्वयं लेख्दिनँ, टिका केही पनि नलगाउने। अनि लास्टमा चाहिँ लास्टको 5-10 मिनट चाहिँ मजाले टिका लगाउने, स्वयं स्वयं टिका लगाउने। यसरी चाहिँ टाइम भ्याइन्छ मजाले। टिका लगाएर लेख्ने हो भने मजासँग टाइम भ्याइँदैन है। तपाईँले टाइम म्यानेज गर्नको लागि पहिला सुरुमा टिका नलाइकन सबै कपी नै टिका नलाइकन लेख्नुहोस् आन्सरहरू, र लास्टमा चाहिँ तपाईँले मजाले टिका लेख्नुभयो भने तपाईँले टाइम भ्याउनुहुन्छ है त। 17 नम्बरमा एउटा प्रश्नको समीक्षात्मक उत्तर लेख्नु भनेर भने तपाईँलाई यो 10 मार्क्सको सरी 8 मार्क्स क्वेसन हो यो चाहिँ है। अब यहाँ एक चियानबाट क्वेसन सोधेको। अब यसबाट तपाईँले आन्सर लेख्ने बेलामा सुरुमा त्यो राइटरको बारेमा लेख्नुपर्छ, त्यो उपन्यासको बारेमा लेख्नुपर्छ। उपन्यासबाट तपाईँहरूलाई क्वेसन सोध्छ 100%। यो 8 मार्क्स क्वेसनमा तपाईँहरू ढुक्क भएर जाँदा हुन्छ। उपन्यासबाट 100% आउँछ एउटा लङ क्वेसन 8 मार्क्सको। र यसको उत्तर लेख्ने बेलामा एक चियान उपन्यास नेपाली साहित्यका जाज्वल्यमान नक्षत्र मानिने हृदयचन्द्र सिंह प्रधानद्वारा संरक्षित उपन्यास हो। यसरी चाहिँ विक्रम सम्वत 2011 को परिस्थितिमा परिवेश चित्रित यस उपन्यासमा काठमाडौँको ज्यापु समुदायको केन्द्रमा लेखिएको छ। ज्यापु समुदायको एक परिवारमा घटेको वास्तविक घटनामा आधारित यस उपन्यासमा सम्भ्रान्त वर्गको समाजमा गरिबहरू सांस्कृतिक दास बनेर बस्नुपर्ने यथार्थ चित्रण गरिएको छ भनेर पहिलो प्याराग्राफमा लेख्नु पर्यो। अनि त्यस पछाडि तपाईँले अब मजाले यसको आन्सर लेख्नुहोस् होइन, मजाले तपाईँले गफ हान्ने भनेको नेक्स्ट प्याराग्राफमाहरूमा हो। एउटा दुईवटा तिनवटा चारवटा प्याराग्राफमा मैले मजाले गफ हानिरहेको छु। र लास्टमा चाहिँ हाम्रो निष्कर्ष हेरौँ कसरी लेख्ने। समग्रमा अष्टनारायणको परिवारलाई गरिब परिवारको वर्गको प्रतिनिधित्व गराउँदै यस वर्गले भोग्ने अत्याचारदेखि शारीरिक, सामाजिक, मानसिक, संवेगात्मक, यौनजन्य, प्राकृतिक आदि समस्याको प्रभावकारी र सटिक चित्रण उपन्यासकारले यस उपन्यासमा गरेका छन् लेख्नु हो। टिका लगाउन पछाडि टाइम पुगेन भने यस्तो गर्ने हो, टिका लगाउन टाइम पुगेन भने टिकाको पनि एउटा दुईवटा शब्द छोड्ने, थर्ड शब्दमा टिका लगाउने होइन। अनि जस्तै त्यो टिका लगाउने बेलामा चाहिँ एक एक घन्टा शब्द छोडिदिएर टिका लगाउने कि भ्याउँदै भ्याउनु, मैले त्यही गर्थेँ लास्टमा।
लास्टको मेरो आन्सरहरू नेपालीको कपी हेर्ने हो भने चाहिँ त्यो शब्दहरूमा पुरै शब्दहरूमा डिका लगाएको हुन्थेन कि। जस्तै अब नेपालीमा चाहिँ मैले भ्याउँथेँ, त्यो 3 घन्टाको समय भएको भएर मैले हात पनि चाँडो चल्थ्यो नेपाली लेख्ने बेलामा, डिका लगाएर मैले सक्थेँ। यदि सक्दिनँ जस्तो फिल हुन थाल्यो होइन, 5 मिनट मात्रै छ, पुरै 4-5 वटा पेजहरूमा डिका लगाउन बाँकी छ भने मैले के गर्थेँ भने झ्याम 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 डिका लगाउने, बिचबिचको 4-5 वटा शब्द मिस हानिदिने कि च्याप छोडिदिने, झ्याम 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 डिका लगायो होइन, बिचबिचको छोडिदिए पनि केही बाल नगर्ने, त्यस्तो गरेर गर्ने हो भने चाहिँ मस्त भ्याइन्छ। जसरी पनि त्यो तपाईँले आन्सर सर्नको एउटा पेज डिका नलगाएको पेज चाहिँ नछोड्नु होला, त्यसो गर्नु हो भने चाहिँ खतरा झ्याउ हुन्छ। त्यसो गर्ने हो भने त्यो एक दुईवटा शब्दहरू छोड्दै छोड्दै भए पनि डिका चाहिँ लगाउनु होला। एक दुईवटा शब्द तपाईँ छोड्दै डिका लगाउनु भयो भने पनि ओभरअल कपीमा डिका लगाए जस्तो देखिन्छ, तर सरलकै कपी नै डिका लगाउन नबिर्सनु होला है त। यही हो ल। अब तपाईँहरूले यसको उत्तर पनि यहाँनिर देखिसक्नुभयो। यसमा चाहिँ 8 मार्क्समा तपाईँले 6 अथवा 6.5 अथवा 7 पाउनुहुन्छ तपाईँले 2-3 पेज लेख्नुभयो भने। मैले चाहिँ यहाँनिर 2.5 पेज यसको आन्सर लेखेको छु है त। 8 मार्क्स क्वेसनको लागि यहाँनिर हेर्नु होला, यो 1 पेज भयो, अनि त्यस पछाडि यो चाहिँ हाम्रो दोस्रो पेज भयो र यो चाहिँ हाम्रो 10.5 है, 3 पेज अलिअलि पुग्न बाँकी छ। यो चाहिँ हामीले यसरी आन्सर लेख्यौँ। अब हामीलाई 17 नम्बरको समीक्षात्मक उत्तर भइसके पछाडि अब निबन्ध भनिरहेको छ। निबन्धमा चाहिँ एउटा निबन्धको शीर्षक दिने, अनि त्यहाँ पछाडि मस्त पहिलो प्याराग्राफमा यो निबन्धको टाइटलले के भन्न खोजिरहेको भन्ने, दोस्रो प्याराग्राफ, तेस्रो प्याराग्राफ, चौथो प्याराग्राफ, पाँचौँ प्याराग्राफ, छैटौँ प्याराग्राफ, सातौँ प्याराग्राफ, लास्टमा चाहिँ निष्कर्ष दिने अनि सकिहाल्यो फिनिस। अब यहाँनिर तपाईँहरूलाई मैले देखाउने हो भने चाहिँ मैले चाहिँ डिका लगाउनु भ्याएको रहेछु, तर डिका लगाउन भ्याइएन भने चाहिँ त्यही गर्न सकेँ। ल अब चाहिँ हामीहरू आजको यो सोल्युसन सकिसकेका छौँ। अब तपाईँहरूलाई केही क्वेसनहरू छन् भने चाहिँ तपाईँहरूले मलाई क्वेसन सोध्न सक्नुहुन्छ, म चाहिँ त्यो क्वेसन्सहरूको आन्सर गर्ने प्रयास गर्छु। ल तपाईँहरूले अब क्वेसन सोध्न चाहनुहुन्छ भने डिका भनेको के हो? डिका भनेको चाहिँ तपाईँले शब्द लेख्दाखेरि माथि जुन धर्को लगाउनु छ नि त्यसलाई चाहिँ भनेर भनेको है त। के क्वेसनहरू छन् भने सोध्नु होला, म यसको आन्सरहरू तपाईँ खासै केही शब्दहरू रहन्छन् छ। दाइ परिवारको संरचना बनाउनु छ। परिवारको त प रि वार भनेको तिनवटा शब्दहरू हुन्छ, तिनवटा प लेख अनि रि लेख अनि त्यस पछाडि वार भनेर लेख। परिवार भनेको तिनवटा शब्द। Honestly appreciated good, thank you so much दाइ। ब्याचलर कुन इयर हो? म ब्याचलर सेकेन्ड इयर हो। 8 मार्क्समा कस्तो क्वेसन आउला? 8 मार्क्समा एक सियानबाट 100% क्वेसन आउँछ, त्यसलाई क्लियर गरेर जाऊ। डिका नलगाउँदा मार्क्स काट्छ कि काट्दैन? काट्छ। डिका नलगाइकन लेख्ने हो भने त मार्क्स काटिहाल्छ, अशुद्ध भइहाल्यो नि त बाबु त्यो त। दाइ खामको कतिको मार्क्स? खाम कति कति मार्क? बुँदा टिपोटमा ओड कसरी काउन्ट गर्ने? 1 2 3 भन्दै काउन्ट गर्ने, कसरी काउन्ट गर्ने हो र बुँदा ए शब्दहरू त 1 2 3 भन्दै गर्ने हो नि त। ल भाइ यार 1 2 3 भन्दै गर्ने हो, नभए चाहिँ अब रोलाई काउन्ट गर अनि कोलमलाई काउन्ट गर, मल्टिप्लाई गर, त्यसरी पनि एउटा चाहिँ आउँछ। के देला यसले इक्जाम जब कि डिका भनेको? ह्याप्पी दसैँ इन एडभान्स दाइ। एडभान्समा लास्टै लामो हुन्छ एनबीको, धेरै लामो हुन्छ। सूचनाको नमुना तयार कसरी गर्ने? सूचनाको नमुना तिमीले त्यो पाठ 4 व्यावसायिक पत्र भन्नेमा छ, त्यहाँ गएर लेख। दाइ writer thank you so much दाइले थट क्लियर गरिदिएको। Welcome भाइ। सर त्यो फर्स्टको दमयन्तीको सम्पर्कको तिरस्तो हुन्छ होइन र? हो तिरस्तो हुन्छ, मैले चाहिँ बिर्सेर त्यो त्यस्तो लेख्या हो, अनि त्यसमा सरले झुक्किएर चाहिँ नम्बर काट्न बिर्सनु भएको हो। दाइ मैले सोसियलको सबै क्वेसन गरेछु, कतिपय बुकको कतिपय आफै मिलाएर पास त हुन्छु नि। 5 नम्बरको मजाले लेखेछु आफै मिलाएर, अनि पनि 8 नम्बरको 1 र आधी पाना लेखेछु, पास हुन्छ? अँ हुन्छ, पास त हुन्छ। सोसियलमा आन्सर लेख्नु पऱ्यो, आन्सर लेखिसके पछाडि त पास कुरा हुँदैन। अन्तर्जातीय विवाहको एक छियानमा कसरी परिवेश गरिएको छ? अन्तर्जातीय विवाह भनेको चाहिँ इन्टरकास्ट म्यारिज भनेर भनेको हो। त्यो कहाँनिर एउटा कन्टेक्स्ट छ त भन्दाखेरि अब अष्टनारायण भनेको चाहिँ एउटा ज्यापु हो, एउटा नेवार हो होइन। उसले चाहिँ नानी थकु होइन, एउटा पुतली तामाङ भन्ने तामाङ जातिको केटीसँग विवाह गरेको छ, नेवार जाति। भने पछाडि यहाँ के भयो? अन्तर्जातीय विवाह भयो। त्यसै गरी त्यो जुन नानी थकुको विवाह चाहिँ एउटा मधेसको रामखेलावन रावतसँग भएको छ होइन, यहाँ पनि अन्तर्जातीय विवाह भयो। यसरी चाहिँ अन्तर्जातीय विवाहको कुरालाई चाहिँ एक चिहानमा भनिएको छ भनेर यही कुरालाई चाहिँ लम्बेतान गरेर लेख्ने हो। म्यानिफेस्टिङ ए प्लस आउँछ आउँछ, टेन्सन। कर्तव्यको निर्माण प्रक्रिया भनेर, कर्तव्यको निर्माण प्रक्रिया चाहिँ कर तब होइन, कर तब य 3 हुन्छ है त, कर तब य। Good night. दाइ सेन्टर लुज गराउन मिल्दैन भनेर, सेन्टर अब टाइट छ भने त you're fucked up. Nepali पहिचान बुझाउनु न दाइ। नेपाली पहिचान सजिलो छ त यार, त्यो सजिलो। नेपाली पहिचान त त्यो पाठ पढ्ने हो भने बुझिन्छ यार भाइ। नेपालमा बसेर नेपाली नबुझाएर भन्छु। कविता बुझेन भने चाहिँ ठिक छ है, कविता बुझेन भाइले भन्नुहुन्थ्यो। अब त्यो निबन्धहरू पो त्यस्तो, मैले त्यो एउटा वान सर्ट समरी राखेको छु 25 मिनटको, त्यसमा चाहिँ छ, त्यसमा गएर हेर बुझ्छौ। अर्को क्वेसन हेरौँ। दाइ विविधता नै नेपालको पहिचान, यसमा विविधता र नेपाल के हो? विविधता भनेको पनि नाउन हो, नेपाल भनेको पनि नाउन हो। विविधता नै नेपालको पहिचान हो। नेपालको भनेर भनेको भने त विषण हो, को काकी राई नोनाई आयो भने चाहिँ विषण हो भनेर भनेको थियो नि त। सिम्बल नम्बर र नेम इङ्ग्लिसमा लेख्न मिल्छ भोलि? पाउँछौ, पाउँछौ, लेख्न त पाउँछौ। जिपिए क्यालकुलेटर वेबसाइट चाहियो न्यू ग्रेडिङ सिस्टमबाट।
मैले वेबसाइटमा हालेको त्यो जिपिए नै न्यू ग्रेडिङ सिस्टमको हो यार। म आफैले इक्जाम दिएको न्यू ग्रेडिङ सिस्टम हो। अनि मैले आफ्नो जिपिए अरूको त कुरा छोड होइन, मैले यदि आफ्नै जिपिए निकाल्दैछु भने त मलाई न्यू ग्रेडिङ सिस्टममा एकुरेट होस् भन्ने मैले चाहन्छु नि त। मैले आफ्नै लागि आफैको मार्क्सहरू क्यालकुलेट गर्नको लागि त्यो इक्जाम पछाडि कति आउँछ भनेर गर्नको लागि बनाएको हो। त्यही भएर यो dayasarjun.com.np मा सरी dayasarjun.com जुन जिपिए क्यालकुलेटर छ त्यो 100% एकुरेट छ। मैले त्यो सब कुराहरू ख्याल गरेर बनाएको हो होइन। त्यो कुरामा तिमीले शङ्का मान्नु पर्दैन। त्यो नयाँ सिस्टममा नै आधारित हो। एनइबीको सिस्टमले जुन क्यालकुलेट गर्छ त्यसरी नै क्यालकुलेट गर्छ त्यो टुलले पनि। तपाईँहरूले यदि युज गर्नुभएको छैन भने तपाईँहरू दयासार्जन जिपिए क्यालकुलेटर भनेर गुगलमा सर्च गर्नु होला। अनि यस पछाडि यहाँनिर यो दयासार्जन भनेर वेबसाइट आउँछ। यहाँनिर चाहिँ तपाईँहरू गएर यहाँनिर आफ्नो मार्क्सहरू हान्नुभयो भने तपाईँको कति जिपिए आउँछ भन्ने यसले भनिदिन्छ। यसले चाहिँ तपाईँको फर्दर प्लानिङमा हेल्प गर्छ। र तपाईँहरूलाई केही प्रब्लम्सहरू छ भने चाहिँ तपाईँले मेरो इन्स्टा ह्यान्डल @श्रीफाइडमा मलाई सोध्न सक्नुहुन्छ है त। अझ तपाईँहरूले यहाँनिर सोध्न सक्नुहुन्छ श्रीफाइड भन्ने मेरो इन्स्टा ह्यान्डल। सो गर्भवती महिला बिरामी भईको पुलिङ्ग भनेर भन्नुभएको छ। अब गर्भवती पुरुष बिरामी भयो भन्ने त मिल्दैन होइन। गर्भवती महिला बिरामी अब होइन होला, यो क्वेसन यस्तो छैन होला, तिमीले यत्तिकै हावामा बनाएको होला। यो गर्भवती महिला बिरामी भई भन्ने त पुलिङ्ग हुँदै हुँदैन त। गर्भवती पुरुष बिरामी भयो भन्ने मिल्दैन होइन। दाइ सोसियलमा सबै लेखे पनि कस्तो तरिकाले चेक गर्छ, म त फेल गराइदिन्न दाइ, म एकदम तनावमा छु। तपाईँको मार्क्स धेरै आउन गाह्रो हुने हो, पास हुन गाह्रो हुँदैन। तपाईँले चाहिँ ठिकठाक आन्सर लेख्नु भएको छ भने त्यो चेक गर्ने मान्छेमा पनि यो विद्यार्थीलाई म फेल गराउँछु भन्ने खालको उसको धारणा हुँदैन। उसले सकेसम्म तपाईँ पास हुनुहोस् भन्ने उसको चाहना हुन्छ। अब त्यही नै हो, यदि तपाईँलाई चाहिँ फेल हुनु होला जस्तो अवस्था छ भने तपाईँको लुज चेक हुन्छ, अनि तपाईँले धेरै मार्क्स ल्याउनुहुन्छ जस्तो अवस्था छ भने चाहिँ तपाईँको मार्क्स टाइटली चेक हुन्छ। म त के लेख्नु इक्जाममा? गुड मर्निङ फर्कन 11 च्याप्टरको समरी, 11 च्याप्टरको समरी, 11 च्याप्टर भनेको के हो त्यो? नेपाली पहिचान पछाडि सहकारी भन्ने, सहकारी च्याप्टर भनेको त्यो खासै इम्पोर्टेन्ट छैन, त्यही भएर मैले नबनाएको है। घरमा भनेको के हो, कुन पदवर्ग हो? घरमा भनेको कहाँ भनेर भन्यो भने त कहाँको उत्तर भएर नाम भयो। हेलो दाइ, मातृत्व कथाबाट आउने इम्पोर्टेन्ट क्वेसन सोसन गरिदिनु न दाइ प्लिज भन्छ। अब चाहिँ म एउटा भिडियो हाल्छु, त्यो भिडियोमा चाहिँ सबै कुराहरू टेन्सन नगर्नु। दाइ खामको कति मार्क, बुदा टिपोटमा कसरी भाग गर्ने, ट्रिप दिने, भाग गर्ने, डाइरेक्टरको नाम लेख्ने, डाइरेक्टरको नाम लेख्ने भने मार्क्स काट्छ, मार्क्स नकाट्ने त मार्क्स काट्ने त नकाट्ने त होइन, तर तिमीले आन्सर लेख्ने बेलामा अब त्यो राइटरको नाम पनि थाहा छैन भने त अब त्यसले के जानेको छ होला त भन्ने किसिमको एउटा नेगेटिभ टाइपको इम्प्रेसन पर्छ, जुन चाहिँ तिमीले हर हालतमा एभोइड गर्नुपर्छ। दाइ सोसियलमा सब सारेको थिएँ साथीको, थाहा पाउँछ नि। अब आडाको बस्ने थाहा सारे हौ भने चाहिँ अब तिम्रो पहिला कपी आयो भने चाहिँ तिम्रो सिम्बल नम्बर पहिला आउँछ तिम्रो भने चाहिँ त्यो जसको सारे हो उसलाई घाटा पर्छ। अब तिम्रो चाहिँ सार्ने मान्छेको पछाडि तिम्रो आउँछ भने चाहिँ कपी चेक गर्दाखेरि तिमीलाई घाटा पर्छ अलिकति। दाइसँग मिटअप हानौँ न, कहाँ आएर मिटअप गर्ने केटा होला दाइ, म्याई गो टोइलेट भनेर भने नजाऊ, तिमीले कट्टुमै पिसाब गर, कहाँ जान पाउँछ भनेर मैले भन्न मिलेन। अब जस्तो क्वेसन छ त्यो उस्तै आन्सर दिनु पऱ्यो नि त। दाइ हामीलाई बोलाउँछन् हिमचुलीको सर्ट समरी भन्दैन। हामीलाई बोलाउँछन् हिमचुली भनेको चाहिँ कस्तो भन्दाखेरि हामीलाई बोलाउँछन् हिमचुलीमा विशेष गरी हिमाल चाहिँ कति राम्रा छन् भनेर भन्ने खोजिरहेको हो होइन। हिमाल चाहिँ कति राम्रा छन्, प्राकृतिक सौन्दर्यता कति राम्रो छ नेपालको भन्ने कुरा गरे हो एउटा पार्टमा चाहिँ। अर्को पार्टमा चाहिँ हामीलाई बोलाउँछन् हिमचुली भन्दा बित्तिकै जो हिमालसँग नेपालीहरूको स्वभावलाई कम्पेयर गरिरहेको हो। जस्तै नेपालीहरू चाहिँ एकदम स्वाभिमान छन्, हिमाल जस्तै अटल छन्, हिमाल जस्तै कसैको अगाडि नझुक्ने खालका छन्, हिमाल जस्तै शालीन छन् होइन, एकदमै धेरै साहस र बहादुरी भएका छन् भनेर भन्ने कुरा गरे हो। कस्तो राम्री राम्री केटी कमेन्टमा एउटा भाइले, दाइ कम्प्युटरको पढाइदिनुहुन्छ, पढाउँछु सर। त्यो बुँदा टिपोटमा 2 3 2 3 3ले डिभाइड गर्ने हो बुँदा रिपोर्टमा टोटल सङ्ख्यालाई। ध्रुव सत्य कुरा चेन्ज हुन्छ कि नै अकरणमा? चेन्ज हुँदैन ध्रुव सत्य कुराहरू। जस्तै पृथ्वी गोलो छ भनेर भन्यो भने चाहिँ त्यसलाई अकरण बनाई भनेर तपाईँहरूलाई सोध्यो भने पृथ्वी गोलो नभएको होइन भनेर। दाइ मेस्सी र रोनाल्डो भन्दाखेरि कुनै पनि होइन। दाइ तपाईँको एपमा स्क्रिनसट गर्न मिल्दैन भनेर भनेर यत्रो एप पुरा फ्रीमा छ, जब त्यो स्क्रिनसट गर्ने कुराले तिमीलाई के असर गर्यो कि अर्को मान्छेलाई भन्दैन त्यो दयासार्जन दाईको नेपाली एप डाउनलोड गर भनेर भइहाल्यो त। त्यो अरू मान्छेहरूले चाहिँ नेपालमा मान्छेहरू धेरै खतम खतम हुन्छन् होइन, सब कुराहरू कपी गरेर आफ्नो वेबसाइटमा एपमा हालेर फेरि रिडिस्ट्रिब्युट गर्छन्। मैले अब आफैले कन्टेन्ट लेखे पछाडि त त्यसलाई सुरक्षित गर्नु पऱ्यो नि त, त्यही भएर चाहिँ स्क्रिनसट र टेक्स्टलाई कपी गर्न डिसेबल गरेको हो। यति कुरा चाहिँ। दाइ तत्सम कतिको इम्पोर्टेन्ट छ? तत्सम त धेरै इम्पोर्टेन्ट छ नि। मेरो दाइ यस्तो ह्यान्सी कसरी हुनुभयो? म छैन त्यस्तो ह्यान्सी खासै। दाइ अर्निङ रिभिल, अर्निङ भयो पो त रिभिल गर्ने हो, अर्निङ सर्निङ केही हुँदैन नेपालमा। दाइ अकाउन्टको इम्पोर्टेन्ट थ्योरी भनिदिनु न ल भन्नु, म साइन्स स्टुडेन्ट हो यार। जिएफ दाइ जिएफ मिलाइदिन पऱ्यो।
मैले अस्ति नै भनिरहेको थिएँ यो कुरा होइन, जिएफ को भनिदिनु पऱ्यो। जिएफ भनेर के गर्ने हो स्मृति बहिनी? मेरो जिएफ भन्यो भने चाहिँ के गर्छौ तिमीले? उसलाई गएर के हिटम्यान लगाएर मार्ने हो तिमीले? म भन्दैन त्यस्तो, कहाँ मेरो जिएफ रिभिल गर्छु, किनभने रियल जिएफ नै छैन। दाइ इम्पोर्टेन्ट निबन्ध भनिदिनु न प्लिज दाइ। निबन्ध भनेको इम्पोर्टेन्ट नइम्पोर्टेन्ट केही पनि हुँदैन। निबन्ध भनेको निबन्ध त अब आफै लेख्ने हो नि त, निबन्ध त अब कस्तो इम्पोर्टेन्ट घोकेर जान्छ भनेको। दाइ विदेश जानुहुन्छ? विदेशमा ब्याचलर्स सकिसके पछाडि मास्टर्स गर्नको लागि जान्छु है मोस्ट प्रोभाब्ली। दाइ त्यो जिपिए क्यालकुलेटर कतिको छ? 100% एकुरेट छ। कतिचोटि भन्ने मैले, म थाकिसकेँ, रिस उठिन थालेँ। मैले चाहिँ त्यो आफ्नो लागि बनाएको हो कि त्यो जिपिए क्यालकुलेटर, त्यो जिपिए एनइबीले गर्ने सिस्टम सबै त्यसमा छ, त्यसले 100% एकुरेटली क्यालकुलेट गर्छ। अबदेखि सोध्यौ भने चाहिँ होइन, कतिचोटि भन्ने यार, त्यो 100% ठिक छ कि दाइ। झ्यापमा इक्जाम दिएको राम्रो हो, धेरै राम्रो हो भाइ। चाँड खाएर देऊ होइन, चाँड खाएर देऊ मस्त, अझ राम्रो हुन्छ। फिजिक्सको दिन लाइभ आउनुहुन्छ दाइ? मैले बिर्सिसकेँ सब फिजिक्स मैले आफूले पढ्ने बेलामा मस्त पढाएको थिएँ पुरा, एउटा कुन च्यानलबाट सरसर्ती हेरेर पढाएको थिएँ, मैले अहिले बिर्सेँ। अस्ति सामाजिकमा दुईवटा क्वेसनमा डिका लगाउन मार्क्स, दुईवटा डिका लाउन भ्याएन, दुईवटा क्वेसनमा डिका लगाउन भ्याएन, क्वेसनमा डिका लगाउन भ्याएन भने केही पनि हुँदैन। आन्सरमा डिका लगाउन बिर्स्यो भने चाहिँ खत्रै हुन्छ। अब अलिकति मार्क्स काटिन्छ तिम्रो, एक दुई मार्क्स काटिन्छ। सिबीको फर्मेट देखाउन मसलब दाइ, I am not the best but thank you for your compliment. दाइ तपाईँको हेयरस्टाइलको राज के हो? मेरो हेयरस्टाइलको लागि यहाँबाट पुरा हेयरस्टाइलको हेयर कपाल जति झरेर सब खतम हुन थालिसक्यो, के हेयरस्टाइलको राज भन्ने हो दाइ? एनइबी दस आर्जनको जिपिए क्यालकुलेट हान्छ कि नै त? एनइबीले दस आर्जनकोबाट जिपिए क्यालकुलेट हान्छ कि नै त एसआर दाइ? एनइबीले जिपिए क्यालकुलेट गर्न मेरो वेबसाइट युज गर्ने होइन है। एनइबीले एउटा फर्मुला युज गर्छ क्रेडिट आवरको, त्यो क्रेडिट आवरको फर्मुला एनइबीले युज गरेको त्यो फर्मुला र मैले गरेको फर्मुला एउटै हो, त्यही भएर त्यो एकुरेट छ। दाइ मार्क्स, दाइ कुन सब्जेक्ट पढ्नुहुन्छ? मैले BSc CSIT, bachelors in science in computer science and information technology पढ्छु। दाइ कुन सब्जेक्टमा कम मार्क्स आएको थियो तपाईँको? भन्दिनँ, मैं नहीं बताऊँगा। सर सहकारीको बुझाइदिनु पुनः। सहकारी त सजिलो छ त बहिनी, सहकारीबाट खासै इक्जाममा क्वेसनहरू आएको छैन, त्यही भएर मैले भनेको छैन। तर सहकारीको चाहिँ मैले नेपालीको एउटा वान सर्ट भिडियोमा अलरेडी भनिसकेको छु। नेपाली वान सर्ट दस आर्जन भनेर हान्नुभयो भने आउँछ। दाइ कम्प्युटरमा ए प्लस ल्याउने बनाइदिनु ल, अरू सब्जेक्टको मार्क्स कभर गर्नु पर्छ। त्यसरी नबस भाइ, कम्प्युटरबाट कहाँ सजिलो, कम्प्युटरबाट गाह्रो बनायो भने त खत्रै गाह्रो नि त आउँछ नि यार। कम्प्युटरबाट चाहिँ मैले अरूको जुन खतम मार्क्स छ त्यसलाई कम्पेरिजन हान्छु भनेर चाहिँ नबस, कम्प्युटरमा पनि गाह्रो क्वेसन आउन सक्छ। तपाईँको 12मा कति आएको थियो? मेरो 12मा ए प्लस आएको थियो, अरू केही पनि म भन्दिनँ। भन्नु न इङ्ग्लिस हो? होइन, इङ्ग्लिस कहाँ हुन्छ, इङ्ग्लिसमा मेरो ए प्लस आयो। मेरो चाहिँ खतम भएको म्याथ हो, म भनिदिइहालेँ अहिले। मेरो चाहिँ बिग्रेको म्याथ हो। म्याथ भन्नाले अलिकति कम आएको, जसले गर्दा चाहिँ मेरो अलिकति ल्याङफ्याङ भएको थियो। हाम्रो पालामा तपाईँहरूलाई थाहा होला नि त, त्यो कोर्स चेन्ज भए पछाडि फर्स्ट टाइम क्वेसन आएको थियो म्याथको, अनि सबसे धेरै फेल भएको हाम्रै पालामा हो म्याथमा। ए म्याथमा धेरै फेल भएको भन्दा पनि म्याथमा दुई तिनजनाले चाहिँ अब भन्ने हो भने चाहिँ फेरि भिडियोमा केही अब एज रेस्ट्रिक्सनहरू आउला होइन, त्यो हुन्छ नि फाँसी लड्काएर जुन घाँटीमुनि फाँसी लगाउँछन् नि, हो त्यो काम गरिरहेका थिए दुई तिनजना मान्छेहरूले। हो त्यो भएको थियो भने पछाडि बुझ्नुहोस् कति गाह्रो आएको थियो क्वेसनहरू, सबको हावा टाइट भएको थियो त्यो बेलामा। मेरो पनि त्यही म्याथमा चाहिँ अलिकति कम मार्क्स आएको थियो, त्यसले गर्दा चाहिँ मेरो कम आयो। मेरो नेपाली इङ्ग्लिसमा चाहिँ ए प्लस आएको थियो मेरो बोर्ड इक्जाम। नेपाली र इङ्ग्लिस पछाडि फिजिक्समा ए प्लस आएको थियो, केमिस्ट्रीमा ए प्लस आएको थियो, अनि म्याथमा चाहिँ अब अलिकति कम आएको थियो, अनि कम्प्युटरमा पनि ए प्लस आएको थियो। दाइ जिपिए क्यालकुलेटर कता छ? dasarjun.com भन्ने वेबसाइटमा गयो भने भाइ होइन, दसार्जन जिपिए क्यालकुलेटर भनेर गुगलमा सर्च हान, अनि यो जिपिए क्यालकुलेटर आउँछ, अनि यहाँनिर गएर चाहिँ क्यालकुलेट हान है, यदि मार्क्सहरू कति आउँछ भनेर। दाइको घर कहाँ हो? मेरो घर चाहिँ म भन्दिनँ यार केटा हो, मलाई डर लाग्न थालिसक्यो, तिमीहरू सब डेन्जर डेन्जर छौ, अनि फेरि भोलि चाहिँ अब म फेल भएँ भनेर मेरो घरमा आयो भने तिमीहरू मलाई अब जीवन मार्गबाट मार्क्स आउँछ, मार्क्स त आइहाल्छ नि क्वेसन सोध्यो। दाइ यो एकछिनको लागि एउटा स्लोगन भनिदिनु न, @thesarjun। तपाईँहरूलाई चाहिँ यदि मसँग इक्जाम पछाडि पनि कनेक्ट हुनु छ भने चाहिँ तपाईँहरूले मलाई इन्स्टामा तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ त। मेरो इन्स्टाको ह्यान्डल चाहिँ @श्रीफाइड हो होइन। तपाईँहरू चाहिँ यहाँनिर गएर मलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँनिर तपाईँ चाहिँ मसँग इक्जाम पछाडि पनि आफ्टर इक्जाम पनि पछाडि तपाईँकोबाट क्यालकुलेट हान्दा त ए प्लस आउँछ दाइ। ए प्लस देखाएको छ भने ए प्लस आउँछ भाइ तिम्रो। आमाको सपनाको समरी मार्क्स कसरी राख्ने हो दाइ जिपिए क्यालकुलेटरमा? मैले त्यो एउटा भिडियो बनाइसकेको छु जिपिए क्यालकुलेट सार्जन भन्ने, त्यसमा चाहिँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँ दाइ जियोस स्याभेज टाइपको हुनुहुँदो रहेछ, मजा आयो। दाइ मेरो म्याथ्समा दमयन्तीको भनिदिनु पऱ्यो, मेरो म्याथ्समा 35 आएको थियो, गन्दा घरमा पास त बनाउँछ नि। अब तिमीले पुरा दया माया मानेर होइन ग्रेस मार्क्स दिएर तिमीले आन्सर दिइरह होला, अब त्यो आन्सर मिलाएछ कि नै त्यसमा भर पर्छ है त भाइ। दाइ डेटा साइन्स र cyber security, data science all the way, cyber security पनि राम्रो स्कोप। ल म चाहिँ अब सुतेँ है त, तपाईँहरू पनि सुत्नुहोस्। सुत्नुहोस् भन्दा पनि अब म एउटा वान सर्ट भिडियो चलाइदिन्छु होइन, त्यो नेपालीको समरी र क्वेसन आन्सरको। यति कुरा थियो।
भोलिको लागि राम्रो इक्जाम गर्नु होला। भोलि चाहिँ मजाले के क्वेसनहरू छन् भने यसो भन्नुहोस्, खासै क्वेसनहरू सोध्नु भएन तपाईँहरूले, रमाइलो रमाइलो। धेरै इम्पोर्टेन्ट पार्ट छ ब्रदर, धेरै इम्पोर्टेन्ट पार्ट एक्सियान।